विगत 9 वर्षदेखि यहाँहरूकै सेवामा समर्पित एभरेस्ट फोन। यहाँ तपाईँहरूले खोज्नुभएका, कहिले रिपेयर नगरिएका, रिफर्बिस्ड नगरिएका, सबै ओरिजिनल कन्डिसनमा भएका आइफोन तथा स्यामसङ कम्पनीका जुनसुकै फोनहरू सुपथ मूल्यमा पाइन्छ। साथै अनलाइन वा फोनबाट अर्डर गर्दा अमेरिकाभरि 2 दिनको फ्री सिपिङ पनि उपलब्ध छ। everestphones.com, 130 Kilmaine Drive, Cary, North Carolina. Phone 781-325-6897.
यदि तपाईँको कोही आफन्त इष्टमित्र नेपाल आउँदै हुनुहुन्छ र तपाईँलाई मोबाइल फोन चाहिरहेको छ भनेदेखि त्यो खण्डमा पनि तपाईँले एभरेस्ट फोनलाई सम्पर्क गर्न सक्नुहुन्छ। एभरेस्ट फोनले तपाईँको इष्टमित्र आफन्त जुनैसुकै स्टेटमा भए पनि फ्री सिपिङ गरिदिनुहुन्छ र उहाँहरू नेपाल आउँदा तपाईँले खोजेको रोजेको मोबाइल ल्याइदिनुहुन्छ।
स्वर्ग जस्तो देश, भगवान् जस्ता जनता,
आहा, बाफ रे बाफ।
साजन जस्तो साथी रे आज।
आहा।
मेरो चिन्ता मलाई एक थोपो पनि छैन सर,
छैन है।
तर दुनियाँभरिलाई चिन्ता छ। निकोलसले अब कहाँ जाने हो, कसलाई भेट्ने हो, के गर्ने हो, होइन, जसरी पनि चुनाव गराउँछन्, म हेर्दा मलाई पनि जेल हाल्छन्, दुर्गालाई पनि जेल हाल्छन्, चुनाव गराउँछन् होइन।
कहिले टाइम पाउनुहुन्छ यार तपाईँले यस्तो क्यालकुलेट गर्नलाई?
अब यो अलिकति ऊ पनि होला होइन, राम्रो भन्नेले भनिराख्नु होइन, होइन अलिकति ज्ञान भएको बुद्धको भनेको त्यो बमजन पनि जे होस् ज्ञान भएकै मान्छे हुन् के। हजुरबाको नाम के
होइन होला, हो र।
भन्दाखेरि मैले यो विश्व ब्रह्माण्ड कसरी भन्नु भनेर अस्ति नै
म त राजाले नि बोलाउनु।
रातितिर पुरै सिपछि welcome party wild हुन्छ त्यहाँनिर।
Welcome party. त्यसमा के हुन्छ?
अनि हरेक वर्ष हुन्छ कि यो फेयरवेल पार्टी मेरो घरका सैना मैना।
त्यसमा फेयरवेल पार्टी टाइपको। सबै भगवान्हरू नेपालमै जन्मिनु भएको हो के के हो इन्डिया?
होली किन पहाडमा अघिल्लो दिन, तराईमा अर्को दिन किन मनाइन्छ थाहा छ?
किन?
होलिका र प्रहलादलाई जलाएको चाहिँ हाम्रो गाउँतिर हो, त्यो चाहिँ पहाड हो। अघिल्लो दिन थाहा भयो, अघिल्लो दिनै मनाए। तराईमा इन्फर्मेसन आउनु एक दिन लाग्यो इन्डियामा।
यो आजको एपिसोड चाहिँ हामीले आस्था च्यानलमा राख्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि यति धार्मिक कुरा भयो कि।
मैले अर्को कुरा अब छठ किन मनाइन्छ भन्दाखेरि चाहिँ
प्लिज
अस्ति म तपाईँ र म हाँसेको त वाइल्ड भाइरल फेरि।
म सुन्दा सुन्दा थाकिसकेँ, तपाईँ बोल्दा बोल्दा थाक्नु भएको छैन यार।
भन्न खोजेको
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor presents the last question. So guys, अहिले एङ्करको चाहिँ पावर हङ्गामा 2026 चलिरहेको छ। यो चाहिँ 30 अप्रिलसम्म हुनेछ। लकी ड्रमा पार्टिसिपेट हुनको लागि तपाईँले चाहिँ एङ्कर अथवा साउन्डकोरको कुनै पनि सामान 3000 भन्दा माथि किन्नुभयो भनेदेखि तपाईँहरू चाहिँ लकी ड्रको लागि छनौट हुन सक्नुहुन्छ र जित्न सक्नुहुन्छ डङफिङको नामी box, Royal Enfield bike, gold coin र थाइल्यान्ड ट्रिप। सो गाइज, तपाईँले यदि कुनै पनि चार्जर, पावर ब्याङ्क, एयरबड्सहरू किन्ने सोच्नु भइरहेको छ भनेदेखि प्लिज साउन्डकोर अथवा एङ्करको किन्नु होला। यो किन्नुभयो भने तपाईँले ग्रान्ड प्राइजहरू पाउन सक्नुहुन्छ। रिमेम्बर the date, 30 अप्रिलसम्म हुनेवाला छ यो। So please buy Anchor or साउन्डकोरको product. त्यसको साथसाथै हाम्रो टी पार्टनर रहेको छ राकुरा टी, जहाँ चाहिँ तपाईँले भेराइटी अफ टीको मजा लिन सक्नुहुन्छ। र साथै हाम्रो इलेक्ट्रोनिक पार्टनर रहेको छ एभरेस्ट फोन, जहाँ चाहिँ तपाईँले फोनहरू, इलेक्ट्रोनिक ग्याजेटहरू सबै किन्न सक्नुहुन्छ र नेपालमा हुनुहुन्छ भनेदेखि मगाउन पनि सक्नुहुन्छ। Okay Nicholas sir, welcome to the last question, second time.
एकदम खुसी लाग्यो। अस्तिको सोमा पनि त्यस मनका धेरै कुराहरू भन्न पाइयो, आज फेरि दोस्रोचोटि आइयो, एकदम thank you.
हेर्नुभयो र पहिलो आफ्नै एपिसोड
मैले हेरेँ सर, एकदम
मान्छेको प्रतिक्रिया कस्तो आयो?
जे सोचेभन्दा राम्रो आयो, मैले सोचेको पनि थिएन। जे म कहिले पनि कुनै पनि इन्टरभ्यूहरू पुरै राखेको थिएन है कसैले पनि, अनि काटेर काटेर यति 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 हेर्थेँ नि, मान्छेले मेरो कुराहरू बुझ्नै पाएको थिएन क्या। अनि त्यो एपिसोड हेरेपछि चाहिँ सायद मैले लाइफमा सबभन्दा धेरै राम्रो रेस्पोन्स पाएको त्यही इन्टरभ्यू होला कि सायद।
है, मलाई पनि सिरियसली मलाई पनि धेरै
अनि इभन म यो यहाँ इन्टरभ्यू दिनुभन्दा अगाडि मैले दुईजना भेटेको थिएँ मान्छे होइन, नेपालको एकदम टप बिजनेसम्यानहरू, टप डक्टरहरू, उनीहरूले पनि यही मैले त हेरेको यस्तो यस्तो भन्दै थियो कि अहिले भर्खरै पनि कुरा गर्दै थियो कि यही एपिसोडको क्या।
हो, सही हो। अनि मलाई पनि धेरैले जस हामीले निकुलेश सरलाई चाहिँ एक हिसाबमा हेरिरहेको होइन, तर पोडकास्ट पछि चाहिँ अर्कै रूप देख्न पाइयो भनेको मतलब गुड साइड पनि देख्न गुड साइड त अफकोर्स थिँदै थियो, बट then एउटा त्यो नदेखेको पार्ट चाहिँ देख्न पायो भन्थ्यो क्या होइन।
अनि एकदम हो हो देखेको थिएन मान्छेले, हो त्यही हो,
छ नि सर होइन, मान्छेको आफ्नो स्टोरी हुन्छ नि त।
त्यही भने होइन सबैको ब्याड पनि हुँदैन, सबै गुड पनि हुँदैन।
तर यो अब
चन्द्रमामा हेऱ्यो भने दाग देखिन्छ, दाग हेर्ने कि चन्द्रमा हेर्ने त्यति कुरा हो होइन, त्यति कुरा हो, के हेर्ने भन्ने कुरा हो कि।
है फेरि अहिलेको त फेरि कस्तो छ भने मिडियाले नेगेटिभ चिज चाहिँ बढी हाइलाइट गरिदिन्छ नि।
अनि जस्तो मलाई चाहिँ केले गर्दा पनि गाह्रो हुन्थ्यो भन्दाखेरि होइन, जस्तो एउटा पहिला सुरुको मिडिया यो बाह्र बाई भनौँ या पुरानो पार्टीको मिडिया थियो, म उनीहरूलाई जहिले गाली गर्ने, जहिले गाली गर्ने, जहिले गाली गर्ने, अब के ओली सरले पर्छन् यिनीहरूलाई त म जहिले कराएँ नि त, तर त उनीहरूले जहिले मेरो बारेमा नेगेटिभ मात्रै खोज्थ्यो क्या।
12।
अनि त्यसपछि म नयाँमा आउँदा पनि अब के राम्रो गर्दा राम्रो, के नराम्रो भन्दाखेरि म तिनीहरूलाई पनि कराएँ, उनीहरूले पनि मेरो नेगेटिभ कुरा खोजिरहन्थ्यो कि। त्यही भएर म मिडियाहरूसँग फेरि त्यस्तो धेरै ओभर फ्रेन्डली पनि भएर कुनै कुनै युट्युबरहरूसँग होइन। अनि फेरि अर्को भनेको मलाई चाहिँ फेरि मनमा मतलब लाग्दैन, म बोल्दिनँ, जुन पनि कुरा आयो भने सोध्यो भने भन्दिनँ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले जस्ट फर इन्टरटेनमेन्ट टाइपले लियो, तर मलाई पनि ठिकै लाग्यो, किन भन्दाखेरि कुरा सुनाउने छ, जसरी नै सुनाउने छ, गाली गरेर सुनाए नि सुनाऊँ, राम्ररी सुनाएर सुनाऊँ, कहिलेकाहीँ जसरी सुन्छन् त्यसरी सुनाइदिउँ भन्ने मैले पनि सुनाइदिएको। जस्ट मलाई चाहिँ के बुझाउनु मन थियो भन्दा हो नेगेटिभ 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 मात्रै काटेर राख्थेँ क्या।
हाइलाइट चाहिँ बढी नेगेटिभ पार्ट मात्र भयो भने तपाईँको
जस्तो म एउटा प्रेस मिट गरेँ, हजारवटा राम्रो कुरा भने त्यो केही नराख्ने, उनीहरूले नसुन्नु, एउटा केही मैले नराम्रो होइन त्यो कुरा अलिकति कुनै फ्यान्टासी टाइपको कन्ट्रोभर्सियल कुरा भयो भने त्यो मात्र कुरा राखिदिने।
कन्ट्रोभर्सियल हुनसक्छ या के हुनसक्छ होइन।
त्यसले गर्दाखेरि नेगेटिभ तरिकाले पोर्ट्रे गर्न खोजेको थिएँ क्या, किन भन्दाखेरि म सबैको लागि थ्रेट जस्तो भएको थियो। अनि त्यो भएर ठिकै छ, तर केही भएन। जस्तो मलाई चाहिँ एउटा कुरा के बुझाउन मन थियो भन्दा सारा नेपालीलाई देश गरिब होइन, देशमा अनगिन्ती स्रोतहरू छन्, मान्छेहरू पनि छन्, सबै कुराहरू छ, जस्तो हाम्रो चाहिँ चेतना सोच गरिब हो, यो चाहिँ बदलौँ भन्नु मन थियो।
त्यो कुरा पनि धेरैजनाले उडायो नि तपाईँलाई होइन।
अनि
भनेको लास्ट टाइममा हामीले कुरा गऱ्यौँ कि तपाईँले सालको ऊ भन्नुभयो, गोसाइकुण्डको पानी भन्नुभयो, प्र्याक्टिकल रूपमा त त्यो हुन सक्ने चिज हो नि त होइन, के के हो?
होइन होइन मान्छेको के लाग्छ भन्दाखेरि चाहिँ मान्छेले त्यति देख्छ जति उसको दिमागमा छ कि होइन। Eyes can only see what the brain knows के। तपाईँ र मेरो बिचमा कतिवटा वेभहरू छन् होइन, यहाँ इन्फ्रारेड अल्ट्राभायोलेट देखिँदैन नि त होइन, तर छैन भन्ने होइन नि त खास त होइन। तर मान्छेले नदेख्नु भन्न खोजेको हाम्रो चेतनै साह्रै कम छ क्या सर। एभरेज नेपालीहरू, नेपाली मात्र होइन ग्लोबल्ली नै चेतना हाम्रो 6th लेभलमा छ। अहिले हामीले हाम्रो पुर्खाको चेतना 14औं लेभलमा छ। हामी हाम्रो पुर्खाहरूको के होइन, सत्ययुगतिर हेऱ्यो भने हाम्रो भगवान्हरू चाहिँ यो 14औं चेतनामा थियो कि, अहिले पुरै पृथ्वीहरू चाहिँ छैठौँ चेतनामा छ कि।
के को चेतना? ए पोखराहरूको के डिफ्रेन्स हो यो चाहिँ?
के हो भन्दाखेरि चाहिँ हामी कसरी बाँचिरहेको छौँ, हामी नर्कलोक जस्तो बाँचिरहेछौँ कि सर।
अहिलेको चाहिँ स्थिति चाहिँ नर्कलोक जस्तो
अहिलेको चेतना नर्कलोक जस्तो हेर्नु न पृथ्वीमा होइन, यता अमेरिकाले उता हानेछ, उताले उता हाने, उता लडे उता लडे होइन, अनि एकअर्कामा मिलन छैन। मैले केही बिगार्छु र खुट्टा तान्नु भनेर 2-5 जना बसे होइन।
है। तर यो त भगवान्को युगहरूमा नि हुन्थ्यो नि होइन र युद्धहरू त।
अनि भन्नाले के हुन्थ्यो भन्दाखेरि भगवान्हरूमा चाहिँ चेतना उनीहरू अलिकति माथिल्लो हुन्थ्यो कि, उनीहरूको चाहिँ धर्म स्थापनाका लागि हुन्थ्यो या युद्धहरू यताउता हुन्थ्यो, तर यस्तो खालको हुन्थेन कि यो सिमानाका लागि यसका लागि उसका लागि भन्ने हुन्थेन कि। जब इभिल बढी हुन्छ त्यतिखेर चाहिँ भगवान् आएर नेगेटिभ र पोजिटिभ इनर्जी त जहिले पनि हुन्छ, त्यस बिचमा क्ल्यास हुने हो कि। अहिले चाहिँ के छ भन्दाखेरि खास त पोजिटिभ पोजिटिभै हो नि त होइन। एउटाले मुस्लिमलाई राम्रो भन्ने होला, एउटाले कसैलाई अमेरिकालाई इजरायललाई राम्रो भनेर होला, एउटाले यसलाई राम्रो, सबै राम्रो हो नि त। आफू राम्रो अर्कालाई चाहिँ नराम्रो देख्ने बानी चाहिँ अहिले भएको हो कि। जस्तो चेतनामा के हुन्छ भन्दाखेरि हामी चाहिँ तल्लो लेभलमा जन्मिन्छौँ कि, तल्लो लेभलमा, अनि बिस्तारै बिस्तारै माथि माथि मानव हुनको लागि हामी चाहिँ तिनवटा कुरा, पृथ्वी भनेको मानव लोक हो नि त।
हो।
पृथ्वीमा मानव हुनको लागि हामी तिनवटा कुरा, एउटा भनेको भावना हुनुपर्छ, एउटा करुणा हुनुपर्छ, एउटा चेतना हुनुपर्छ। अरू सबै प्राणीहरू बराबरै हुन्छ क्या, अरू सबै कुरा क्या।
मानव चाहिँ अलि एक्स्ट्रा चाहिँ त्यसको कारण।
हामीमा अलिकति चेतनाले हामी मानव भएको होइन। मानव चेतना भनेको त्यो चेतनाको नि अब चक्रकै कुरा गरौँ, तेस्रो चक्रभन्दा माथि हुनुपर्छ कि। जस्तो मूलधारा चेतना भने के भन्दाखेरि चाहिँ घाँस बाँस कपासमै अड्के मान्छे, घाँस बाँस कपास र सहवासमा 90% मान्छेको जिन्दगी त्यतिमै सकिन्छ कि। के खाने होला पहिलादेखि नै जहिले पनि त्यही हुन्छ कि।
यो चाहिँ अहिलेको टाइममा कि पहिलादेखि नै? हाम्रो भगवान्को पालादेखि नै?
भगवान्को पालामा त सबै चेतनशील थिए होइन। अब त्यो सत्ययुगमा त लगभग 100% मान्छे, 100% देवताहरू नै चेतना भएका थिए होइन, चक्र सक्र साधना सबै बुझेका थिए। त्रेतायुगमा आउँदा थोरै घट्यो होइन, 60-70% भयो। द्वापरमा आउँदा थोरै घट्यो। चारवटा पिल्लर हुन्छ कि, एउटा धर्म हुन्छ, एउटा सच्चाइ हुन्छ, सत्य हुन्छ होइन, एउटा भने कर्म हुन्छ, एउटा मोक्ष हुन्छ कि धर्म। हामी यो सबै हामीले पहिला धर्म छोडियो होइन, त्यसपछि अर्थ भनौँ न यो भनौँ न, त्यसपछि हामी यो कर्म छोडियो होइन। त्रेतायुगमा कर्म मात्र भयो, त्यस द्वापरमा व्यापार मात्र भयो। अहिले चाहिँ हाम्रो कली छ, केही पनि छैन क्या हामीसँग अहिले, सच्चाइ नै छैन, सत्य पनि छैन, केही पनि छैन। जस्तो के हुन्छ भन्दा हामी चेतनामा आउँदै गर्दाखेरि क्या होइन, हामीमा अनि गाँसबास कपास सहवास पहिलो चेतना भयो होइन। त्योभन्दा अलिकति माथि गइसकेपछि मान्छेले राम्रो खोज्छ कि, स्वादिष्टना चक्र भन्छ त्यसलाई होइन। स्वादिष्टना चक्र भनेको राम्रो घर चाहियो, राम्रो केटी चाहियो, राम्रो यो चाहियो, राम्रो गाडी चाहियो, राम्रो सबै राम्रो चाहियो, स्वादिष्ट चाहियो कि होइन।
सबै कुरा।
त्योभन्दा माथिको आइसकेपछि मान्छे चाहिँ मणिपुरा चक्र, नाम चाहियो दाम चाहियो भन्ने हुन्छ कि। अनि यो चाहिँ तल्लो लेभलको चेतना हो, तिनटै कुरा है त होइन। अनि किन भन्दाखेरि अब त्योभन्दा माथिल्लो अनाहत चक्र भन्छ, मुटुको चक्र, अनाहत हर्ट चक्र, मुटुको चक्र भन्छ क्या होइन।
के चक्र? हर्ट चक्र। ओके।
यो भनेको माया चक्र हो कि, बल्ल उपल्लो चेतना हो कि। त्यसै बल्ल हामीले माया गर्न थाल्छौँ, सबैलाई माया गर्छौँ कि, त्यसै सबैको माया, सबैको प्रेरणा, सबै प्रेम पैदा हुन्छ क्या, प्रेम प्रेम हजुर
वार्षिक चेतना चाहिँ कहाँ हुन्छ त नि? वार्षिक कि के भन्छ त्यसलाई?
बोल्ने।
होइन होइन, के भन्छ त्यसलाई? त्यो सेक्सुअल चेतना चाहिँ
अब त्यो सेक्सुअल त स्वादिष्ट न दोस्रो भयो कि, घाँस बास कपास र सहवास त भइहाल्यो नि त, हो त्यही नै चेतना भयो, पहिलोमै भयो कि।
दोस्रोमा पर्छ।
यो त सबै प्राणीले गरेर हुन्छ क्या होइन। यो सबैले जन्मेपछि कुकुरले, हात्ती, जुनसुकै प्राणीले नि यो पहिलो चेतना, दोस्रो, तेस्रो यहाँसम्म सबैको हुन्छ क्या। हामीमा बढी भनेको माया चक्र हो, त्यसपछि विशुद्ध चक्र क्या। विशुद्ध भनेको हामीले प्योर सरस्वतीको बास हुनुपर्छ हाम्रो उसमा होइन। तेस्रो आँखा भनेको अजना चक्र यहाँनिर, र अन्तिम चक्र भनेको संसार चक्र होइन। हाम्रोमा चाहिँ शक्ति हुन्छ, बाहिरबाट शिव हुन्छ, शिव र शक्ति मिलेर हामी उड्छौँ कि जहाँ पनि पुग्छौँ कि। भन्न खोजेको चाहिँ हामीमा के हुनुपर्छ भन्दाखेरि चाहिँ हामीमा यो लेभलको चेतना हुनुपर्छ कि माथि आइसकेपछि एउटा। अर्को चाहिँ हामीमा माया प्रेम हुनुपर्ने हो नि त, हाम्रोमा घृणा बढी छ कि, अहिले नेगेटिभिटी बढी छ कि, फ्रस्ट्रेसन बढी छ कि, धेरै छ कि।
अहिलेको टाइममा होइन, धेरै धेरै त्यो चाहिँ धेरै हो।
हामी सबैमा तिनवटा गुण हुन्छ कि, एउटा सद्गुण, एउटा राजस गुण, एउटा तामस गुण हुन्छ कि होइन। सत् भनेको चाहिँ भगवान्को जस्तो, तामस भनेको राक्षसको जस्तो, सबैमा हुन्छ यो गुणहरू होइन। राजस भनेको मान्छेको जस्तो होइन। राजस गुण भनेको हामी चाहिँ जसलाई पनि राजा हुनु परेछ, म ठुलो म ठुलो भन्ने भएको छ र त्यसले गर्दा अरूलाई चाहिँ गराउनु परेछ। हामीमा सत् भयो भने सद्गुण, सद्विचार, सत्कर्म, सद्भावना, सबै कुराहरू सत् भयो भने चाहिँ हाम्रो पृथ्वी स्वर्ग जस्तो हुन्छ, सत्ययुग जस्तो हुन्छ क्या। हामी सत्मार्गमा हामी जान सक्छौँ, सत्कर्ममा जान सक्छौँ होइन, सबै कुरा सत सत गर्न सक्छौँ क्या। अनि तामस भयो भने सबै कुरा राक्षसको जस्तो भइरहेछ क्या अहिले हाम्रो चाहिँ व्यवहारहरू। हामी सबै होइन भन्नाले चाहिँ अब कुन डोमिनेन्ट छ भन्ने कुरामा चाहिँ यो चाहिँ डोमिनेन्ट छ कि,
मान्छेहरूको सबैको त होइन होला नि त कि। अहिले चाहिँ के डोमिनेन्ट छ? राक्षस प्रवृत्ति चाहिँ बढी छ।
राक्षस प्रवृत्ति अलि बढी डोमिनेन्ट छ कि।
हामी सबैभित्र राक्षस छ।
हामी सबैभित्र भगवान् छ, हामी सबैभित्र राक्षस छ, हामी सबैभित्र मानव छ कि, सबै छ कि हामीभित्र
कुन चिजले बढी रूप लिन्छ भन्ने कुरा मात्र हो।
हो। जस्तो के हुन्छ भन्दाखेरि हाम्रो चेतनाहरू, हाम्रो सोचहरू पनि हाम्रो खास कताबाट आइरहेछ भन्ने कुरा के। जस्तो हाम्रो चाहिँ सोचहरू भर्खर तपाईँको सोच आयो नि त, सोच कहाँबाट आइरहेछ, कसरी आइरहेछ भन्ने कुरा हो। एउटा चाहिँ यो भगवान्हरूले चाहिँ चन्द्रमालाई ट्रान्जिट बनाएर एउटा सिग्नल पठाएर हुन्छ, त्यो भनेको सत्ववाला। एउटा चाहिँ राक्षसहरूको पनि त्यहाँबाट पृथ्वीमा दुइटैको हुन्छ कि होइन, आफ्नो आफ्नो साम्राज्य बढाउन खोजेको हुन्छ कि सबैले चाहिँ होइन। अब के छ भन्दाखेरि हामी त पृथ्वी एउटा गाउँ सानो, एकदम आनन्द खुसी, एकदम सत्ययुग जस्तो स्वर्गलोक जस्तो आनन्दले बाँच्नुपर्ने हो नि त। तर हामी चाहिँ यहाँ आपसमै लडेर मान्छेलाई के को डर छ? डरै छैन नि त अरूको त, सिर्फ एउटा कुराको त्यो अनि अर्को मान्छेको डर छ कि सर, त्यो बाहेक के को डर छ?
किन हुनु छ अरे अहिले एन्जाइटी भएर मान्छेहरू पक्का पक्क औषधि खाइरहेछ नि यार, घपाघप।
होइन होइन, त्यो एन्जाइटी हुनुको मेन कारण पनि, डर हुनुको पनि मेन भनेको मान्छे हो नि त सर। भोलि नै के होला कि, कसैले केही गर्ला कि, कसैले केही बिगार्ला कि, यो युद्ध होला कि होइन, यता होला कि उता होला कि, भविष्यमा खानै नपाएला कि, यो मान्छेले पैदा गरेको डर हो क्या सर,
यो सतयुगदेखि आएको डर होइन यो।
डर होइन कि सर। जस्तो के हुन्छ भन्दाखेरि अहिले भर्खरै हामीलाई बाघ भालु हामीले पृथ्वी कब्जा गऱ्यौँ कि सर, हावा पानी जमिन सब कब्जा गऱ्यौँ। सिर्फ मान्छेले बनाएको उपकरण र त्यसैको त डर हो नि सर। आज दुवै कतारमा बस्ने मान्छेहरू बिचरा खसाल्ने हो कि भन्ने डरमा बाँचिरहन् होइन र। अर्कोतिर इजरायलको उतातिर प्यालेस्टाइन त छुट्टै भइहाल्यो, फेरि यतापट्टि रसियाको पनि छुट्टै भइहाल्यो। आपसमा लडेरै मान्छेहरू एकदम खराब भइरहेछ कि। यो भनेको त मान्छे मानव भनेको त वसुधैवम कुटुम्बकम, सारा संसार एक हो, सारा पृथ्वी एक हो, सारा मिल्न आएका हो, मिलेर चाहिँ राम्रो गर्ने हो भन्ने एउटा भाव हुनुपर्ने हो नि त हामीमा त।
तर हेर्ने हो भने, तर धार्मिक ग्रन्थ अनुसार हेर्ने हो भने यो त अब लास्ट युग हो नि त हाम्रो, अब कलियुग हो नि त यो।
अब कलियुग हो, कलियुग पछि चाहिँ के हुन्छ भन्दाखेरि खास सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग भयो होइन।
फेरि सतयुग आउने होइन अब?
अनि फेरि सत्ययुग आउनुपर्ने, खास हाम्रो चाहना फेरि सत्ययुग नआओस् भन्ने पनि हो होइन।
किन किन सतयुग त झन् राम्रो हो नि होइन र?
अनि हामी चाहिँ फेरि सत्य आयो भने के हुन्छ भन्दाखेरि चाहिँ होइन, फेरि द्वापर, फेरि त्रेता, फेरि कलि आयो। हामीले चाहिँ सत्ययुग भन्दा नि खतरा युग ल्याउन सकिन्छ कि सर। त्यो चाहिँ हाम्रो सोचले त हो नि सर होइन, चेतनाले त हो नि।
हामी आफैले सोचले हो।
हामी सङ्गम युग, महायुग र संस्कृतम युग भन्ने खास तिनवटा युग हुन्छ कि।
तपाईँलाई कसरी कस्तो हुन्छ?
कलिको पनि अब नयाँ महाकलिया ल्याउनु पर्ने छ। अनि त्यो अनुसारले चाहिँ सङ्गम युग, महायुग र संस्कृतम युग फेरि कलि नआउने तरिकाले अब सधैँभरि मान्छे आनन्दले बाँचोस् के, सधैँभरि मान्छे हाँसोस् क्या, अब त्यो कुराहरू क्या।
एउटा प्रश्न सोध्छु तपाईँलाई म, एउटा सोधिहाल्छु म होइन। जस्तो कि धेरैजनाले कलियुग चाहिँ कसरी एन्ड हुन्छ भनेर आफ्नो उनीहरूको सर्कुलेसन छ नि त होइन। अब कतिले भन्छ अब के अरे प्रलय हुन्छ भन्छ, पहिला धेरै गफ पनि हान्यो नि त, यो दिनमा चाहिँ प्रलय आउँछ अरे भन्छ। अनि अब कहाँ अब भगवान् रिसाएपछि यस्तो हुन्छ भन्छ। तपाईँलाई चाहिँ कलियुगको अन्त्य कसरी हुन्छ जस्तो लाग्छ तपाईँलाई?
जस्तो अब कली कसरी सुरु भयो भन्दा विरूपाक्षले आफ्नै आमासँग गएर कल्कीको जन्म भएपछि त्यो भइहाल्यो होइन। अनि त्यो भइसके पछाडि चाहिँ अब यो भनौँ न जे भने नि त ग्रन्थमा त्यो अनुसारले भएको छ कि सर होइन।
हो,
ग्रन्थमा जे भनेको छ, भविष्य पुराणमा जे लेखेको छ उनीहरूमा त्यो अनुसारले नै चलेको कि विश्व ब्रह्माण्ड।
जस्तै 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 एक्जाम्पल
जस्तो इक्जाम्पल भन्नुपर्दाखेरि जस्तो कलीमा एकदम मान्छेहरू लडेरै एकदम खतम हुन्छ, अहिले लडिरह नि त होइन। आपसमै एकदमै घर परिवारमा केही मिलन हुँदैन, केही मिलन छैन नि त होइन।
छैन छैन, हो
साथी साथीमा विश्वासै हुँदैन, विश्वासै छैन नि त होइन।
छैन छैन,
यो रिलेसन भन्ने कुरा, यो दुईजना भन्ने कुरा हुँदैन, जो जे पनि हुन्छ भन्ने कुराहरू त्यस्तै पनि केटाकेटा त्यस्तै त्यस्तै पनि भइरहेछ नि त।
केटा केटा केटी केटी टाइप्सको।
र यो सबै कुरा लेखाएको छ कि यस्तो लेखेकै छ तपाईँलाई होइन।
यो लेखाएको छ, यो लेखै छ हो र?
अनि चाहिँ अब यो भइसके पछाडि मान्छे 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 खास मान्छे जस्तो नै हुँदैन, भइरहेन कि अहिले खास होइन।
मैले चाहिँ पढाएको छैन, त्यही भएर। के जस्तो भइरहेछ मान्छे?
यत्तिकै डरले, यत्तिकै मान्छे भनेको त मानव हुनलाई त, मनुको शिष्य हुनलाई त, मानव हुनलाई त अब केही न केही त हामीमा त एकदम मानवीय गुण त हुनुपर्ने हो नि त, ह्युम्यानिटी त हुनुपर्ने हो नि त होइन। र मान्छे कस्तो भएर अमर्ष भाव बढी भइरहेको छ कि। अमर्ष भाव भनेको कस्तो भन्दाखेरि अरूको दुःख देखेर खुसी हुने भनेको अमर्ष भाव हो कि, अरूको होइन स्याडिस्ट हुन्छ होइन।
स्याडिस्ट भन्छ त्यसलाई इङ्ग्लिसमा होइन, स्याडिस्ट।
अनि सर अब त्यो खालको चाहिँ भइरहेछ कि अहिले खास मान्छेहरू। अब मैले मान्छे सबैलाई खराब भन्दिनँ, त्यस राम्रो कुरा पनि भइरहेछ।
तर यो चाहिँ सबै मान्छेभित्र चाहिँ हुँदो रहेछ यो चिज है, अर्काको दुःखमा चाहिँ अलिकति मजा आउने कि है।
अनि सर त्यो सबैमा हुँदैन सर, त्यो हाम्रो गुण होइन कि सर होइन।
हो,
हाम्रो गुण भनेको मर्छ गुण हो।
हजुरको पर्सनल त्यस्तो छ कि छैन कहिलेकाहीँ यसलाई त दुःख पऱ्यो ठिक्क पऱ्यो भन्ने टाइपको त्यो वाला
अनि सर अनि मलाई त मजा लाग्दैन सर होइन सर। मलाई त्यो म जस्ट
आउँछ कि आउँदैन? कहिले कहिले त आउँछ होला नि, मान्छे हो, इमोसन त कहिले त्यस्तो त्यस्तो आउँछ होला नि। मेबी राक्षसले नै ट्रिगर गरे होला त्यो।
होइन होइन जे भने पनि त्यस हुन्छ नि त मान्छेको अरूलाई चाहिँ नराम्रो भनेर आफूलाई राम्रो चाहिँ मलाई लाग्दैन कि खास होइन। अरूको नराम्रो अरूको राम्रो गुणगान गाएर पनि त्यो आफूलाई ब्याड पनि फिल हुँदैन होइन। अनि यसरी के हुन्छ भन्दाखेरि चाहिँ यो एउटा जुन टाइम छ नि त, यो टाइममा हामीले चाहिँ के बुझ्न जरुरी हुन्छ, कर्म, संसार र मोक्ष बुझ्न जरुरी हुन्छ कि। हामी चाहिँ भावना छ, भावना आवश्यक हो, सकारात्मक भावना, सकारात्मक सोच। जति तपाईँले अरूलाई माया दिनुहुन्छ नि त तपाईँ
तर मान्छे सधैँभरि सकारात्मक मात्र हुनसक्छ त सर?
सकिन्छ नि सर,
सकारात्मक जे कुरा नि पोजिटिभिटी मात्रै देख्न सकिन्छ, नेगेटिभिटीले पनि त कहिले आफूलाई बचाइरहेको हुन्छ नि चिजहरूबाट।
सकिन्छ कि सर होइन। जस्तो नेगेटिभबाट टाढा हुनु जरुरी हुन्छ, पोजिटिभबाट यता हुनु जरुरी हुन्छ, पोजिटिभतिर जान जरुरी हुन्छ। तर लाइफ चाहिँ आफ्नो इच्छाले बाँच्न सकिन्छ कि। तपाईँले कलियुगको के हुन्छ भने तपाईँ सत्ययुग जस्तो जीवन नै बाँच्न सक्नुहुन्छ, भगवान् जस्तो नि बाँच्न, तेत्रा जस्तो, द्वापर जस्तो, तपाईँ जस्तो जीवन पनि बाँच्न सक्नुहुन्छ कि। जस्तो पनि, जस्तो अब मान्छेले भन्छ अब यो पाएर खुसी, त्यो पाएर खुसी, खुसी भन्ने कहिले पनि एउटा केही पाएर हुँदैन कि। खुसी त तपाईँ भएको एउटा सबभन्दा राम्रो गुण भनेको तपाईँ जहिले पनि खुसी हुनुहुन्छ धेरै जसो टाइम।
हो,
जस मेस्ट म पनि धेरै जसो खुसी हुन्छु, के भएर के पाएर होइन कि यतिकै खुसी भइदिउँ न होइन, इन जेनरल खुसी भइदिउँ न।
यतिकै इन जेनरल।
तर धेरै जसो मान्छे इन जेनरल चाहिँ स्याड हुन्छ कि, खुसी हुन कारण चाहिन्छ कि होइन। हामीलाई चाहिँ दुःखी हुन कारण चाहिन्छ, कसैलाई खुसी हुन कारण चाहिन्छ कि। तपाईँलाई हामीलाई के दुःखी हुनु पऱ्यो भने के न कारण चाहिन्छ, त्यो पनि धेरै बेर टिक्दै टिक्दैन, एकछिन दुःखी भइहाल्ला फेरि खुसी भइहालिन्छ कि त्यो कुराहरूमा कि होइन।
मान्छेको नेचरै त्यस्तो हुन्छ
नेचर हुन्छ नि त, त्यो नेचरमा मान्छे चाहिँ मान्छे भइसकेपछि जिउनु भनेको सास फेर्नु मात्र होइन कि सर यार होइन र। जिउनु भनेको हरपल हाम्रो कम मजा छ सर जिन्दगी, सोच्नु त होइन र।
है। के रमाइलो लाग्छ तपाईँलाई जिन्दगीको चाहिँ सबै कुरा?
यत्रो मलाई स्वर्ग जस्तो देश, भगवान् जस्ता जनता,
आहा, बाफ रे बाफ,
साजन जस्तो साथी रहेछ के चाहियो यो भन्दाखेरि
बाफ रे बाफ, बाफ रे बाफ, रमाइलो लाग्ने चिजहरू तपाईँलाई अहिले एट this
होइन। त्यस मलाई जहाँ हेरे पनि क्या दामी लाग्छ कि, सबै मान्छे भगवान् जस्तै लाग्छ कि सर
हो, तपाईँ कसैमा खराबी देख्नुहुन्न, जतिसुकै नेगेटिभ मान्छे भए पनि त्यसमा पोजिटिभ
नेगेटिभ मान्छे भएन। उसमा अब उसको जस्तो पुरानो नेताको कुरा गरौँ, उनीहरूको दिमागै त्यति थियो होला, लेखेकै त्यही थियो होला, भाग्य नै त्यही थियो होला, अब गए होइन होइन होइन। अब कति साह्रो मलाई आफैलाई पनि फिल हुन्थ्यो कहिलेकाहीँ होइन।
के
अब मान्छेको नेचर फरक हुन्छ नि त। जस्तो मलाई आफैलाई पनि पहिला पहिला चाहिँ म जस्तो सोचेन, म जस्तो भएन, मैले तरिकाले हेरेन, मलाई नराम्रो भने, मलाई के भन्यो भने हल्का हल्का फिल हुन्थ्यो कि किन यस्तो, म किन यस्तो भन्ने फिल हुन्थ्यो कि।
दुःख लाग्थ्यो।
अहिले त अब आफ्नै जुडुवा दाजुभाइ त जुडुवा जुम्ल्याहरू त फरक हुन्छन्। अब म छुट्टै परिवेशबाट आएँ, ऊ छुट्टै परिवेशबाट आएँ, मेरो दुःखका कहानी छुट्टै छन्, उसका दुःखका कहानी छुट्टै छन्, उसले भएका पीडाहरू छुट्टै छन्, उसलाई लागेको सत्य छुट्टै छ, मलाई लागेको सत्य छुट्टै छ। यसमा किन हामी बेकार नराम्रो मान्ने होइन? ऊ जस्तो अब एउटालाई लाग्ला होइन, अनि फेरि एउटा भनौँ न यो चाहिँ यो बाटो ठिक छ भन्ने लाग्ला, यताबाट लाँदा ठिक हुन्छ जस्तो लाग्ला, अर्कालाई यताबाट ठिक हुन्छ जस्तो लाग्ला, दुइटैको लागेको ठिक हो कि गलत त होइन नि त। यताबाट गयो भने ठिक, यताबाट गयो भने ठिक हो, तर एक्सेप्टेन्स नभएर मात्रै मान्छेको झगडा भएर हुन्छ कि। कसैलाई रोनाल्डो मन पर्ला, कसैलाई मेसी मन पर्ला, दुइटै राम्रो हो नि त खास होइन।
तर मान्छेहरू काटाकाट गरेर हुन्छ तर फेरि
आफै लडिरहन्छ काम त गएको त होइन होइन होइन, ऊ त बाले छैन उनीहरूलाई होइन, जुतिरहन् कि।
ऊ त रोनाल्डो मेसीलाई बाल छैन फेरि, फ्यानहरू जुधिरहेछन्।
जस्तो अब के भइरहेको छ भने हामी चाहिँ खास यो साँडे जस्तो हुनु भएन कि, जुधेको जुधी गर्नु भएन कि होइन। हामी भनेको जहिले पनि एउटा कारण खोज्ने जुध्ने गऱ्यौँ कि, जस्तो अब तपाईँ र म नै अहिले कुरा गरौँला, एउटा अर्को पोलिटिकल मान्छे होला क्या होला कि होइन, अब कोहीले पार्टीको नाममा झगडा गरेर डिबेट गरिरहन् होइन, कोहीले अब व्यक्तिको नाममा डिबेट गरिरहन्, यो बालेन रवि ठिक हो भन्लान् कसैले होइन, कसैले अब अर्केर एउटाको डिबेट गरिरहन्, कसैले हाम्रै तपाईँको र यो निकोलस भन्ने या साजन भन्ने यिनीहरू यस्तै हो भन्ने होला, कसैले यिनीहरू दामी हो भन्ने लाग्यो होला होइन। सबैको फरक हुन्छ, तर आपसमै हामीले चाहिँ एक्सेप्ट गर्न सकिरहेनौँ कि। तर हामीलाई आफ्नोभन्दा अरूको बढी चासो छ कि। जस्तो मेरो चिन्ता मलाई एक थोपो पनि छैन सर,
छैन है,
होइन, तर दुनियाँभरिलाई चिन्ता छ फेरि।
दुनियाँभरिलाई निकोलसको चिन्ता छ फेरि होइन?
त्यही भएर अब यसो हेर्छु, अब उसलाई पनि चिन्ता, बिचरा उसले बिचरा आफैलाई खान बस्न नि गाह्रो भइरहेछ, या आफ्नै परिवार चलाउन नि गाह्रो, उसलाई आफ्नो चिन्ता गर्नु नि। निकोलसले अब कहाँ जाने हो, कसलाई भेट्ने हो, के गर्ने हो, होइन होइन होइन, म त ढुक्क छु फेरि अब हुन्छ नि। अब चुनावै लड्यो होला नलड्यो होला, पछि अघिल्लो पालि लड्नु थियो होला।
चुनाव चाहिँ के हो? चुनाव चाहिँ मैले त तपाईँले उम्मेदवारी दिएको त थाहा थियो, निकालेको चाहिँ थाहा छैन। के हो खासमा तपाईँ के सोचले चाहिँ उम्मेदवारी दिनुभयो अनि के सोचले चाहिँ उम्मेदवारी फिर्ता माग्नु फिर्ता गर्नुभयो?
अब कस्तो भयो भन्दाखेरि चाहिँ अब चुनाव हुने नहुने पहिलादेखि नै थियो, त्यही पनि अब भइहालेछ भने पनि हामी लड्न तयार छौँ भन्ने तरिकाले
तपाईँलाई चुनाव हुन्छ जस्तो लाग्थ्यो कि लाग्दैन त्यो? अब भयो भन्न चाहिँ, तर
मलाई लाग्थ्यो हुन्छ जस्तो पनि भित्र लागेर उम्मेदवारी दिएको, नभए मैले किनिदिन्थेँ उम्मेदवारी त।
हुन्छ जस्तो लाग्थ्यो होइन? उम्मेदवारी त पछि त्यो अब कन्फर्मै भएपछि दिने हो, तर जुन हिसाबमा पहिल्यै अब सुशीला कार्कीजीले
अनि पहिला नहोला कि नहोला कि जस्तो नि भइरहेको थियो। अनि फेरि तर लास्टमा चाहिँ मैले जुन तरिकाले एउटा फ्लो एउटा सबै कुराहरू देखेको थिएँ, अनि जसरी पनि चुनाव गराउँछन्, म हेर्दा मलाई पनि जेल हाल्छन्, दुर्गालाई पनि जेल हाल्छन्, चुनाव गराउँछन् होइन। म त ढुक्क भइसकेको थिएँ त्यतिखेर। अनि त्यही भएर मलाई कति साह्रो अब लडिराख्नु, एक्लै कति लड्नु भन्ने पनि भएको थियो। अनि त्यसरी जसरी पनि माग पुरा गराउनु हो, मैले जेनजीको जुत्ताको मैले चाहिँ त्यसलाई चिनाउँछु र मेरो एजेन्डा नि इस्टाब्लिस गर्छु भन्ने थियो। मेरो आफ्नो एजेन्डाहरू थियो नि त, मेरो आफ्नो प्लानिङहरू थिए। अनि मेरो आफ्नो जस्तो मैले चाहिँ भनेका कुराहरू जस्तै अब जस्तो मैले चाहिँ नेपालमा कानुनी रूपमा के के कुराहरू फेर्ने मेरो एजेन्डाहरू क्या, जस्तो के के थियो भन्दाखेरि चाहिँ प्रदेश सरकार र मन्त्रीहरू अलिक बढी भएको छ, यसलाई प्रदेश खारेज गर्नु पऱ्यो, अनि संसदहरू मन्त्रीहरू यो चाहिँदैन।
के के थियो तपाईँको? प्रदेश खारेज गर्नु पऱ्यो।
अर्को भनेको चाहिँ नेपालको जल जङ्गल जडीबुटी होइन, लोकल रक्सी गाँजा रक्तचन्दन सबै कुरा वैधानिक गर्नु पऱ्यो। अर्को भनेको सकेसम्म चाहिँ अधर्मभन्दा धर्मको राज्य स्थापना गरौँ न, हिन्दू बुद्ध किराँत तिनटै हाम्रो, यसलाई अलिकति प्रमोट गरौँ होइन।
कि सेक्युलर बनाउनु पर्ने भनेको कि हिन्दू राष्ट्र बनाउनु पर्ने?
अनि यसरी भन्नाले हिन्दू बुद्ध किराँत राष्ट्र नेपाल बनाऊँ होइन। अनि वैदिक सनातनवाला, किन भन्दाखेरि बुद्ध जन्मेको देश किन बुद्धलाई नमान्ने, किराँत हाम्रै किन नमान्ने, हो त्यो तरिकाले चाहिँ त्यो
फेरि अरूबाट अहिले अब्जेक्सन आउला आउँथ्यो होला नि त।
होइन। अब हामी 33 कोटी देवतालाई मान्ने, हामी अल्लाहलाई नि मान्छौँ, क्राइस्टलाई नि मान्छौँ, पहिला पनि मानेकै थियौँ, नमान्ने भन्ने कुरा होइन। तर मेन चाहिँ हिन्दू बुद्ध किराँतको मेन उद्गम स्थल यहीँ भएको हुनाले चाहिँ
मैले त्यही भने जस्तो मेन त तिनवटा बनाएपछि त यता मुस्लिमहरूतिरबाट नि
होइन हामीले मान्छौँ, अल्लाहलाई पनि मान्छौँ, क्राइस्टलाई पनि मान्छौँ, हामी सबैलाई मान्छौँ, नमान्ने भएन। पहिला हिन्दू राष्ट्र हुँदा नि त सबैलाई मानेको थियो, सबैलाई सम्मानै दिएको थियो नि त। त्यही तरिकाले धार्मिक सहिष्णुता नेपालमा चाहिँ के छ भन्दा हामीले हिन्दुइजम, बुद्धिज्म र टुरिज्म चाहिँ हाम्रो बेस हुन्छ कि इकोनोमिक डेभलपमेन्टको लागि।
त प्रायोरिटीमा चाहिँ तिनवटा राखौँ भन्ने कुरा तपाईँको।
कि 1% हिन्दूहरूलाई हामीले पशुपतिनाथ मुक्तिनाथ घुमाउन सक्यो भने 2-3 करोड टुरिस्ट आउँछन् सर। 1% बुद्धिस्टलाई हामीले नेपालमा घुमाउन सक्यो भने 1 करोड 12 लाख टुरिस्ट आउँछन् सर वर्ष।
1 करोड 12 लाख यो तथ्याङ्क कसरी निक्लेको यो चाहिँ?
संसारमा 1 अरब 12 करोड टुरिस्ट छन्, के अरे बुद्धिस्ट धर्म मान्ने छन्, के अरे 1 अरब 12 करोड संसारभरिमा 12वटा बुद्धिस्ट देशहरूमा, अरू देशहरूमा होइन।
1 करोड?
हिन्दूहरू लगभग 2 करोड 2 अरब कति चाहिँ हिन्दू छन् होइन। 1% आयो भने पनि त 2 करोडभन्दा धेरै भयो होइन। 1% बुद्धिस्ट आयो भने पनि 1 करोडभन्दा धेरै भयो।
कहिले टाइम पाउनुहुन्छ तपाईँले यस्तो क्यालकुलेट गर्नलाई?
अनि म
कहिले
होइन मेरो मैले
यस्तो लेभलको क्यालकुलेसन गरिदिनुहुन्छ है तपाईँले?
होइन म त देश कसरी बनाउने भनेर मेरो 24 घन्टामा 18 घन्टा मैले के गर्छु भन्दा यो देश कसरी बन्छ होला भनेर मात्रै सोध्छु।
होइन म भने मैले के दिमाग कसरी चल्छ भन्ने कुरामा हो क्या। तपाईँको दिमागमा 24-18 घन्टा यही कुरा, अनि यो यसरी क्यालकुलेट गरिदिनुहुन्छ चिजहरू चाहिँ।
18 घन्टा चाहिँ म 6-7 घन्टा सुत्छु। अनि अब जस्तो यही जस्तो यही कुरा भयो नि त, यो प्लान्टहरू कसरी यो भयो होला, यसैको ठाउँमा एउटा अलिकति फलफुल फुल्ने अलिकति फुल्ने फुलहरू यो इन्डोर प्लान्टहरू नै राम्रो भयो।
फेरि अब तपाईँले भन्दाखेरि
मैले यतिसम्म चाहिँ सोचिन्छ कि यो भगवान्ले यो घाँस यो जङ्गलभरि यो के बनाइदिएको होला नि, यो झारहरू किन होला, कसो होला होइन, केही न केही त काम होला होइन, यतिकै त नबनायो होला नि भगवान्, हामी जस्तो फुर्सद छैनन् भनेर होइन।
नबना होला।
अनि चाहिँ होइन यतिसम्म पनि सोचिन्छ कि एक दिन चाहिँ अब महालक्ष्मी पूजाको दिन होइन, अब देशमा चाहिँ हामी ध्यान साधना तपस्या गर्दाखेरि कहिले कहिले भगवान्हरूसँग कुराकानी नै गर्न सकिन्छ कि त्यो लेभलसम्म पुगिन्छ कि।
भगवान्सँग कुराकानी कस?
अनि जस कहिलेकाहीँ तपाईँ ध्यान एकदम पिक ध्यान गर्नुभयो भने दर्शन पाइन्छ भन्छन् नि त, प्रकट हुनुभयो त्यो खालको चाहिँ त्यो लेभलसम्म तपाईँ पुग्न सक्नुहुन्छ कि।
त्यो पहिला पहिला कठोर ध्यान गर्दाखेरि भगवान् आएर त्यो आशीर्वाद दिने जस्तो।
कठोर ध्यान गर्दाखेरि आएर तपस्या आशीर्वाद दिने जस्तो त्यो टाइपले हामीले गर्दै जाँदाखेरि एकचोटि कलियुगमा सजिलो छ कि सत्ययुगभन्दा पनि कि।
कलियुगमा नि सम्भव छ त्यो चिज? हो र?
सत्ययुगमा जति बेर जति वर्ष साधना गर्नु पर्थ्यो नि त कलियुगमा त्यति पर्दैन कि सर। कलियुग भनेको one of the most powerful युग किन भन्दाखेरि चाहिँ दुईवटा कारणले गर्दा है।
किन?
एउटा भनेको चाहिँ कलियुगमा छोटो समयमा नि ठुलो शक्ति प्राप्त गर्न सकिन्छ कि, किन भन्दाखेरि पहिला पहिला सतयुगमा 400 वर्ष, त्रेतायुगमा 300 वर्ष, द्वापरमा 200 वर्ष, अहिले 100 वर्ष, यो पनि घट्दै गएको कि उमेरहरू, हाम्रो हाइट पनि घट्दै गएको कि सबै कुरा घट्दै गएको कि। अनि चाहिँ अब अहिले यो हुँदै गर्दाखेरि हामी छोटो समयमा पनि हामीले चाहिँ धेरै शक्ति पाउन सकिन्छ। र कलियुगको अर्को फाइदा के छ भन्दाखेरि चाहिँ हामीले सत्ययुगको पनि ज्ञान पाउन सकियो, के के भएको थियो सबै कुरा थाहा पाउन सकिन्छ होइन, त्रेताको पनि सकिन्छ, द्वापरको पनि सकिन्छ। तपाईँलाई जस्तो जिउनु मन लाग्छ त्यस्तै जिउन सकिन्छ है कलियुगमा होइन। र मान्छे किन सबभन्दा पावरफुल भन्दाखेरि चाहिँ भगवान्भन्दा पनि शक्तिशाली मान्छे किन भन्दाखेरि भगवान्लाई नि पृथ्वीमा अवतार लिनु पऱ्यो, के गर्नु पऱ्यो भने चाहिँ मान्छेको रूप भएर आउनुपर्छ कि अहिले चाहिँ। पहिला पहिला अब बाँदरको अवतार, के अरे यो उसको अवतारमा, मत्स्य अवतारमा, हंस अवतारमा, अरू अरू अवतारमा पनि यो नरसिंह अवतार, विभिन्न अवतार, विभिन्न अवतारमा पनि लिएर चाहिँ पृथ्वीमा जो चेन्ज गरेको छ। तर अहिले रिसेन्टली हेर्दाखेरि सबभन्दा धेरै अवतारहरू मान्छेकै फर्ममा आउनु परेको छ कि। तर मान्छे is powerful. र कलियुग पनि किन पावरफुल भन्दाखेरि यसमा चाहिँ हामी जुन युगको पनि ज्ञान पाउन सकिन्छ, जुन युग जस्तो पनि बाँच्न सकिन्छ। र अर्को कुरा भनेको चाहिँ के छ भन्दा कलियुगमा छोटो समयमा पनि ठुलो शक्ति प्राप्त गर्न सकिन्छ कि, सबै ज्ञानहरू सबै कुराहरू प्राप्त गर्न सकिन्छ कि त्यो कुराहरू। जस्तो महालक्ष्मी पूजाकै दिनमा अब यो अलिकति ऊ पनि होला होइन, राम्रो भन्नेले भनिराख्नु होइन, होइन
अब त तपाईँले त्यस्तो कुरा सुनै छोडिसक्यो नि होइन?
केही फरकै पर्दैन होइन। जस्तो हामीले चाहिँ के भनेको भन्दाखेरि हे माता होइन, अनि किन चाहिँ यो जङ्गलभरि यत्र ल साल ठिक छ होइन, खयर ठिक छ, थाकल ठिक छ होइन, यो अरू अरू के के छन् होइन, हाम्रो सिसौ सिसौ साल के के चाहिने कुरा ठिक छ, तर यत्रा झार, यत्रा पतिङ्गर, यत्रा के के हुन् यिनी, के का लागि हुन्, कसोका लागि हुन्, के गर्ने यिनको भनेर यसो सोधेको। अनि माताले चाहिँ टक्क राति 9-10 बजीतिर 11 बजीतिर होला, अनि टक्क उ गरेर अनि बाबु होइन तिमीहरूले छ नि, अनि चाहिँ यो तैँले त तिमीहरू त पशुपतिनाथको देशको मान्छे होइन, माता आएर भन्दा पनि यत्तिकै हाम्रो त्यो फिल हुने कुरा, फिल गर्ने कुरा, त्यो आवाज सुन्ने कुरा, त्यो सबै कुराहरू के प्रकट भएको होइन, त्यस्तो होइन।
माता आएर फिल हुने, डाइरेक्ट प्रकट त हुनु भएन।
जस्तो उहाँले चाहिँ यसरी नै ज्ञानहरू प्राप्त गर्न सकिन्छ कि उहाँले चाहिँ के भन्दाखेरि जस्तो अब नेपाल भनेको त देवभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमि होइन।
ओ ओ ओ
नेपाल भनेको त प्रत्येक थोपा पानीमा अमृत छ, प्रत्येक ढुङ्गामा शालिग्राम छ, प्रत्येक माटोमा देवी देवता हुनुहुन्छ, प्रत्येक मान्छेमा भगवान् हुनुहुन्छ कि देश भनेको यस्तो हो कि।
अँ
अनि त्यसरी प्रत्येक जडीबुटीमा झारमा जडीबुटी हुनुहुन्छ। अनि तिमीहरूको चाहिँ पशुपतिनाथको फुल, उसको फुल, मुक्तिनाथको फुल भने त बिक्छ, लुम्बिनीको फुल भने त बिक्छ, त्यसमा 3टा फुल हाल्दै अरू सबै पात पतिङ्गर हाल्दै सबै फुल भयो, बेच्न तिमीहरू भन्दै हुनुहुन्थ्यो। भन्न खोजेको एभ्रिथिङ हेज युज के त्यो कुराहरू के। जस्तो अब आजकै कुराहरू गरौँ न
यो लेभलको चाहिँ जुन तपाईँले भन्नुभयो भर्खरै कि माता फिल हुने चिज हो भन्नुभयो नि, यो लेभलको साधना गर्नु चाहिँ कति टाइम लाग्ने हो?
हो। अब कसै कसैलाई अलिकति सजिलो हुन्छ कि
तपाईँ पहिलादेखि धार्मिक हो, यतिको साधना गर्ने मान्छे हो, आस्तिकै हो पहिलादेखि?
सानैदेखि हो, बच्चादेखि नै हो, एकदमै एकदम एकदमै सानैदेखि नै। खासमा बुद्ध जस्तो बन्छु न लुम्बिनी मेडिकल कलेज पढेको, त्यसपछि म खास अनि
साँच्ची भने के भनेर
हो के म डक्टरै कसरी भएको भन्दाखेरि सर, अनि म एक दिन मामा घर गएर आएको थिएँ होइन, अनि मेरो हजुरआमा अहिले पनि हुनुहुन्छ होइन, अनि 82-83 वर्ष हुनुभयो, अर्घाँचीमा हुनुहुन्छ होइन।
कसरी हुनुभयो?
जस उहाँ नै मेन मेरो म सबभन्दा धेरै माया गर्ने, मैले सबभन्दा धेरै नजिक र सबभन्दा धेरै मैले देश नछोड्ने कारण पनि त्यही हो कि आज भर्खर बिरामी पऱ्यो म कुदेर गइहाल्छु कि होइन।
हजुरबा हजुरआमालाई चाहिँ त्यस्तो माया गर्नुहुन्छ तपाईँले?
अति नै धेरै। फेरि मेरो हजुर हरेक बुढाबुढीलाई उपचार गर्दा मलाई आफ्नै हजुरआमा जस्तो लाग्छ।
तपाईँले त गर्नुभयो नि है त्यत्रो कहाँ कहाँ गएर ब्लड प्रेसर चेक गर्नुभयो, के के के
मैले 16,50,000 जनाको निःशुल्क उपचार गरेको छु अहिलेसम्म।
होइन नि, चुनावको बेला पनि जानुभयो भने त
चुनावको बेला पनि म सबै मेरो क्षेत्रभरिका हरेक गाउँमा पुगेर मैले बिरामीको प्रेसर, सुगर, अरू अरू जे छन् टाउकोदेखि खुट्टासम्म जे पनि नापिहालिन्छ नि होइन।
सबैको प्रेसर सुगर नापेर आइदिनु भयो तपाईँले? सबै नापिदिनु भयो तपाईँले? ठिक छ ल, त्यो पछि जाउँला।
अनि मलाई चाहिँ त्यो ऊ हुन्छ नि त। अनि एक डक्टर चाहिँ कसरी भएको भन्दाखेरि चाहिँ म एक दिन मामा घरबाट फर्किँदै थिएँ, हजुरआमालाई ढोकिदिएँ कि, ढोकिदिएँ डक्टर भइस् भन्नु, मामा घरबाट फर्किँदै थिएँ अनि हजुरआमालाई ढोकिदिनुपर्छ नि त, ढोकिदिएको।
के अरे के अरे के अरे? अँ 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 अँ
अनि डाक्टर भइस् भन्नुभयो। अनि मैले चाहिँ डाक्टर किन हुने डाक्टर भने, डाक्टर को हो भने, डाक्टर भगवान् हो भन्नुभयो।
अँ
अब भगवान् चाहिँ को हो त भनेर सोधेँ होइन, भगवान् चाहिँ बुद्ध हुन्, शिव हुन्, यिनीहरू भगवान् हुन् भन्नुभयो।
अँ
अनि त्यसै म पनि डाक्टर ठिकै छ त्यही बन्छु भने मेरो त्यतिखेरदेखि 1 क्लासमा पढ्दादेखि दिमागमा बसिरहेको थिएँ होइन।
अँ अँ
पछि म +2 पढ्ने इन्डिया गएँ, पछि आएँ नामसाम निस्क्यो, सबै पढियो होइन। अनि म काठमाडौँ पनि पढ्न पाउँथेँ कि, एमबिबिएस पढ्न जहाँ पनि पाउँथेँ कि मैले, तर पाल्पाको लुम्बिनी मेडिकल कलेजमा चाहिँ म बुद्धको ज्ञान लेख्छु, बुद्ध जस्तो बन्छु भने म त्यहाँ गएको सर होइन।
अँ अँ
त्यहाँ गएँ, म 6 वर्ष पढेँ एकदम एकदम।
अँ। यो कन्सियस डिसिजन हो तपाईँको त्यति बेला कि म यो लुम्बिनी कलेजमा पढेँ भने चाहिँ बुद्ध जस्तो हुन्छ भनेर?
जस मैले बुद्ध जति ज्ञान छ त्यो चाहिँ लिने प्रयास गर्छु, म बुद्ध जस्तो हुने प्रयास गर्छु होइन।
अँ अँ अँ।
हुम्ला नहुम्ला त्यो छुट्टै कुरा छ, 1% पनि हुम्ला त्यो पनि ठुलो कुरा
तर बुद्धको स्टोरी त छुट्टै थियो नि, ऊ त बुद्ध त अब बच्चैमै कति पाइला हिँडेको, कति वर्षपछि घर छोडेर हिँडेको टाइप्सको।
होइन। बुद्धै बन्न नसकेला बुद्ध ज्ञान सिकेर बुद्ध ज्ञान सिकाउन त सकिन्छ नि त।
सो उहाँको फिलोसोफीहरू चाहिँ अँ
बुद्धको बुद्ध फिलोसफीहरू सिकाउन सकिन्छ नि त। उहाँको कुराहरू पढ्छु, उहाँको कुराहरू बुझ्छु र जस उहाँका कुराहरूलाई चाहिँ आत्मसात गर्छु भनेर मैले पढेँ थिएँ होइन।
अँ अँ
मैले योग सिकेँ, ध्यान सिकेँ, साधना सिकेँ, अध्यात्म सिकेँ, म त्यही पनि धेरै कुराहरू सिकेँ होइन।
अँ
सिकिसकेपछि मैले गाउँ गाउँमा चाहिँ बुद्धले जसरी सेवा गर्दै गर्दै पनि हिँडेँ, ज्ञान दिँदै दिँदै पनि हिँडेँ।
अँ कहिले खोज पनि गर्नुभयो बुद्धले जस्तो भनेको मतलब किन चाहिँ छ संसारमा पीडा पीडा छ।
म नेपालमा कोच किन पीडा छ, किन दुःख भइरहेछ, किन मान्छेहरू यस्तो दुःखी भइरहेछ, स्याड भइरहेछ, किन रोइरहेछ मान्छेहरू, किन झगडा गरिरहेछ, किन तँ र ममा भनिरहेछ, किन दाजुभाइ मिल्न सकेन, किन बुढाबुढी मिल्न सकेन, किन बाउछोरा मिल्न सकेन, यो सबै कुरा खोज्दै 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 होइन।
अँ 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 खोज्ने प्रयास गर्नुभयो।
अनि मैले चाहिँ युवाहरूको सपना के छ भनेर देशभरि म अपाङ्गलाई काम दिँदै हिँडेँ, अपाङ्गता भएका व्यक्तिहरूलाई।
ए हो, तपाईँले भन्नुभएको थियो पहिला पनि।
त्यसमा गाउँ गाउँमा गएर स्वास्थ्य सेवा दिँदै हिँडेँ, बाढी पहिरो हावाहुरी जहाँ जे परे पनि दिँदै हिँडियो होइन।
अँ अँ
अनि युवाहरूको सपना बटुल्दै पनि हिँड्यो, अनेक कुराहरू गर्दै हिँड्यो नि त।
अँ अँ
अनि गर्दै हिँड्दाखेरि चाहिँ मलाई चाहिँ के भन्दाखेरि यहाँ कसैले सुन्दा बुद्धको त कामै रहेन रहेछ, अलिकति ज्ञान भएको बुद्धको भनेको त्यो बमजन पनि जे होस् ज्ञान भएकै मान्छे हुन् के होइन।
तर पछि त बलात्कारी कि के के भन्ने समात्यो त नि, फसाइदियो, फसाएको हो र?
उसलाई बलात्कार हेर्नु फसाइदियो सर, खास त होइन नि त, फसाइदिएको हो नि सर। म उसँग गएर बसेको त्यहाँनिर उता सर्लाहीमा बस्दाखेरि होइन, उसको त अदालतले उसको गरेको होइन भनेर त प्रमाण गरेर उसलाई छोडिदिइसक्यो नि सर।
हो र? के यसरी भनौँ त के हो, के हो खासमा बमजनको चाहिँ के हो हाम्रो स्टोरी? उहाँ पनि त, तर अहिलेको समयमा बुद्ध हुन सकिन्छ त नि, फेरि त्यो पनि त एउटा स्क्याम हो नि त, होइन र सर?
खास कुरा के भन्नु, स्क्याम होइन क्या सर, तपाईँले सबै कुरालाई स्क्याम नलिनु न सर होइन। अनि यो कुरा अहिलेको समयमै त हो नि बुद्ध चाहिने भनेको।
होइन, बुद्ध चाहिने त बुझेँ, तर बुद्धै किन त?
अहिले पनि बुद्धकै कुराहरू, जस्तो बुद्धको कुराहरू किन खतरा छ भन्दाखेरि चाहिँ, जस्तो मैले सत्ययुगमा हाम्रो शिवजीको कुरा भन्छु, त्रेतायुगमा रामको कुरा, जनकको कुरा, द्वापरयुगमा कृष्णको कुरा र कलियुगमा हाम्रो बुद्धको कुरा होइन।
अँ अँ अँ
अनि बुद्धको कुरा किन सबभन्दा खतरा छ भन्दाखेरि चाहिँ बुद्धको अब भनेको विभिन्न मार्गहरू भए होइन।
अँ अँ अँ
अनि यसरी यो भनौँ न अब विभिन्न बाटोहरू छ, त्यो मध्ये धम्मपदहरू यता यता होइन, दुई तिनवटा फिलोसोफीहरू बाटोहरू छ कि होइन। अनि दुनियाँ यानहरू योहरू छन् कि होइन, त्यो सबै कुराहरू, अनि काइपोचेहरू, यो डिफ्रेन्ट डिफ्रेन्ट परम्पराहरू एकदम धेरै धेरै आइरहेछन् होइन।
अँ
अनि त्यो मध्ये चाहिँ के भन्दाखेरि बुद्धको जुन भनेको कुराहरू छन् नि, अहिलेको दुनियाँमा सबभन्दा सबभन्दा साइन्टिफिक हो कि।
मैले बुझेँ सर त्यो कुरा।
कसैको नराम्रो नगर्नु, कसैसँग झुट नबोल्नु होइन। दुःख भनेको सब भ्रम हो होइन। दुःखको कारण भनेको हिजोलाई स्वीकार गर्न नसक्नु, भोलिलाई स्वागत गर्न नसक्नु हो। लोभ, मोह, क्रोध, अहङ्कार र ईर्ष्याबाट अलिकति टाढा रहनु होइन। अब पाप नगर्नु होइन। कुनै पनि कामहरू गर्दाखेरि चाहिँ एकचोटि भगवान्लाई सम्झिनु, एकचोटि आफैलाई सम्झिनु, सुख खोज्न बाहिर नजानु, शान्ति खोज्न बाहिर नजानु, आफैभित्रै शान्ति खोज्नु, आफैभित्रै सत्य खोज्नु होइन। तिमी भलो भए जगतको भलो छ होइन। तिमी राम्रो जहिले पनि सकारात्मक सोचमा अडिग रहनु होइन। जस्तो सुकै नराम्रो आए पनि नगर्नु। जस्तो शिवजीको तपाईँले सत्ययुगमा हेर्नुहुन्छ भने 4 वेद 18 पुराण थियो क्या, ज्ञान पाउनको लागि पढ्न गाह्रो थियो नि त होइन। त्यसपछि त्रेतायुगमा आइसकेपछि हाम्रो अष्टवक्र भन्ने थाहा छ हजुरलाई? अष्टवक्र भनेको बर्दिवासमा जन्मिनु भएको होइन। बर्दिवासमा जन्मिएर हुर्केर हुर्केर उहाँ चाहिँ 8 ठाउँमा बाङ्गो भएको एकदम नराम्रो ऋषि होइन। उहाँले चाहिँ अब को छ संसारभरिको सबभन्दा ज्ञानी को छ भन्दाखेरि चाहिँ सबैलाई जितेर चाहिँ उहाँ फर्स्ट, उहाँसँग कसैले पनि कुरा गर्नै नसक्ने। उहाँको बालाई चाहिँ एकदम गरिब भनेर नराम्रो भनेर एकदम हेपिएको जनकपुरमा होइन, जनकपुर र बर्दिवासमा। पछि राजा जनकले चाहिँ, जनकलाई त राजर्षि राज्य कसरी सबै ज्ञान भएको, जनकलाई चाहिँ ज्ञान दिने को भन्दाखेरि अष्टवक्रले ज्ञान दिनुभएको कि। जनक भनेको संसारभन्दा खतरा राजा, भूपति, एकदम खतरा राजा कि। किन भन्दा उहाँको छोरी बिहा गर्न संसारभरिको आउँथ्यो भने त शान्ति नै भएको आउँथेन नि होइन।
माता सीतालाई होइन?
माता सीतालाई बिहा गर्न राम पनि आउने, दुनियाँभरि सबै आउने भनेपछि त उहाँ सबभन्दा खतरा राजा होइन। सबभन्दा खतरा राजा बनाउनलाई चाहिँ उहाँलाई सबै ज्ञान दिने चाहिँ अष्टवक्रले सिकाएको गीतालाई के भन्छ, अष्टवक्र गीता भन्छ कि। अष्टवक्र गीता चाहिँ नेपालमै लेखिएको र नेपालमै भएको गीता हो कि। त्यो चाहिँ त्रेतायुगको मेन चाहिँ त्रेतायुगमा चाहिँ अब त्यत्रो धेरै 4 वेद 18 पुराण पढ्न सक्ने भएन नि त। त्यसै एउटा ज्ञानको के दिने भन्दाखेरि चाहिँ यो गीता एउटा किताब दिने भनेर गीता अष्टवक्र गीता त्यतिखेरको मेन किताब हो, मेन है। त्यसपछि द्वापर युग आयो। द्वापर युग आउँदा पनि अब यहीँ इन्डियामा होइन, यतैतिर होइन, भगवान् कृष्णले चाहिँ अर्जुनलाई दिएको उपदेश चाहिँ भगवद् गीता होइन, 18वटा उहरू अध्यायहरू श्लोकहरू सबै कुराहरू भयो होइन। त्यो चाहिँ सर्ट एन्ड स्विट के, त्यहाँ चाहिँ ज्ञानहरू बुझायो। त्यसभन्दा पछाडि चाहिँ अब यो ज्ञानका कुराहरू के, त्यसभन्दा पछाडिको ज्ञान भनेको चाहिँ के छ भन्दाखेरि अहिलेकोलाई जुन बुद्धले दिनुभयो त्यो ज्ञान भनेको एकदमै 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 दामी ज्ञान हो कि। त्यसले चाहिँ मान्छेलाई के सिकाउँछ भन्दाखेरि मान्छेलाई चाहिँ शान्त हुन सिकाउँछ, मान्छेलाई आनन्द हुन सिकाउँछ, मान्छेलाई भक्ति सिकाउँछ, मान्छेलाई भनौँ न त अब अझै अझै बुद्धकोमा के छ भन्दाखेरि चाहिँ भगवान् तिमी नै भगवान् हौ, बाहिर भगवान् मान्नु पर्दैन होइन, हरेक व्यक्तिभित्रै भगवान् हुन्छ, उसैलाई मान होइन।
गौतम बुद्धले त्यो सिकाउनुहुन्छ।
अनि कोही गरिब दुखी छ भने उसलाई गएर सेवा गर, त्यो नै तिम्रो धर्म हो होइन। कसैलाई आवश्यक परेको छ भने गएर साथ देऊ होइन, कसैलाई नराम्रो नभन, कसैसित नरिसाऊ, कसैसित झगडा नगर होइन। यो धरतीमा तिमी निष्काम कर्म गर्न आएका हो होइन, कर्म गर्न आएका हो, एकदम इमान्दार भएर कर्म गर, सबै कुरा फल तिम्रो हातमा छैन, तिमी जस्ट कर्म गर्न सक्छौ होइन। मरेर जाने स्वर्ग नर्क लोक, त्यसो फर्केर आउने यही हो। अझै गौतम बुद्धले त स्वर्ग नर्क पनि छोडिदियो
तर भगवान्हरूको कुरामा कन्ट्राडिक्सन किन छ त? तर म जस्तै कन्ट्राडिक्सन मैले कुन अब गौतम भगवान् बुद्धले मारकाट गर्नु हुँदैन भन्नुहुन्छ होइन, सबै चिजलाई माया गर्नुहुन्छ, जीवित प्राणीहरूलाई माया गर्नुपर्छ, तर हिन्दू धर्महरूलाई त हामीले बलि चढाउँछौँ होइन?
किन छ भन्दाखेरि
अब हामीले अब गढीमाईमै हामीले त्यत्रो बलि दिन्छौँ, देउताहरूकै कुरामा पनि त अनि यो कन्ट्राडिक्सन छ नि त।
जस्तो के छ अनि फरक छ है, फरक छ, सबै कुराहरू फरक छ। त्यही भएर चाहिँ हामीले 33 कोटी देवता किन राखेको भन्दाखेरि चाहिँ हाम्रो वैदिक सनातनमा तिमीलाई जो ठिक लाग्छ त्यही मान क्या, होइन र? त्यसमा चाहिँ तिमीले अब शिव मनपर्छ कसैलाई, कसैलाई ब्रह्मा मनपर्छ, कसैलाई विष्णु मनपर्छ, कसैलाई कृष्ण मनपर्छ, कसैलाई भनौँ न बलि मन पर्ला, कसैलाई प्रहलाद मन पर्ला, कसैलाई के मन पर्ला, आफ्नो रूप छ। जस्तो बलि प्रथा कसरी सुरु भन्दा बलि राजाले सुरु गरे हुन्, होइन? बलि राजा घर कहाँ?
कहाँ?
गुल्मी, होइन? बलि राजाको बाउको नाम, हजुरबाउको नाम के?
गुल्मी? होइन होला, हो र? बलिराजा घर गुल्मी हो?
हो।
हो र?
बलि राजाले
हामीले यतिकै आएको होइन, बलि राजाले पठाएको भनेर गुल्मीबाट पठाउनु भएको हो?
अनि हो, त्यहाँबाट।
होइन होला।
बलि चाहिँ प्रहलादको नाति होइन? प्रहलाद भन्ने थाहा छैन? होलिका र प्रहलादलाई जनाउनु।
तपाईँ त इन्साइक्लोपिडिया, जसको नामले पनि तपाईँलाई इतिहासै थाहा छ यार। गुल्मी त तपाईँले अहिले गफ हान्नुभयो कि के हो?
होइन होइन,
गुल्मी नै हो?
गुल्मी नै हो कि, गुल्मी दरबारमै हो सर।
कसरी यो चाहिँ कसरी तथ्याङ्क
कसरी हो भन्दाखेरि कसरी भन्दाखेरि मैले विश्व ब्रह्माण्ड कसरी भन्नु भनेर अस्ति नै
त्यो पनि रिसर्च गर्नुभयो तपाईँले, विश्व ब्रह्माण्ड कसरी बन्नु भनेर?
त्यो त गर्नै पर्यो, त्यो त बेसिकै पर्यो, सबभन्दा बेसिक पर्यो नि त।
गर्नै पर्यो, त्यो त बेसिकमै पर्यो, बेसिकै पर्यो, भनेपछि हाम्रो यो त नयाँ इन्फर्मेसन हो यार, बलिराजा गुल्मीबाट हो भनेर त।
दक्ष प्रजापति दरबार कहाँ छ?
कसको?
दक्ष प्रजापतिको।
उहाँ भनेको को हो?
दक्ष प्रजापति, सती, शिव, स्वस्थानीमा पढ्नु भएको छ कि छैन?
म फेरि स्वस्थानीकै ठाउँबाट आएको मान्छे हो क्या, साँखुबाट।
साँखुबाट।
साँखुबाट मलाई थाहा छ नि त्यसो भए। प्लिज प्लिज इन्लाइट मी, आज मलाई सिकाउनुहोस् प्लिज। के के बलिराजा गुल्मीको, त्यसपछि को भन्नुभयो?
जस्तो मैले पहिला सुरु भन्छु ल, पछि चाहिँ पहिला दक्ष प्रजापतिको दरबार चाहिँ कहाँ छ?
ल कहाँ छ?
बारा जिल्ला बुनियाद भन्ने गाउँमा, होइन? परवानीपुर नगरपालिका बुनियाद भन्ने गाउँमा त्यहाँ एउटा ठाउँ छ। त्यो ठाउँमा चाहिँ सती जन्मेको दक्ष प्रजापतिको दरबार, त्यहाँ एउटा मन्दिर छ। त्यो मन्दिर चाहिँ लगभग लगभग त्यहाँ अब यही महिनामा चाहिँ यहाँ मलाई बोलाइरहेछन्, म जान पनि सक्छु होइन, त्यहाँको स्थानीयहरूले।
ए धन त म त राजाले नि बोलाउनु, म त राजाले नि बोलाउनु भयो होइन।
अनि
जुन लेभलको तपाईँको साधना छ, जुन लेभलको तपाईँको आस्था छ, म त राजाले नि
अनि जस्तो के छ भन्दाखेरि चाहिँ अब शिवको ठाउँ भनेको जलेश्वर महोत्तरी होइन। अनि जस्तो जनकले चाहिँ चारवटा शिवको स्थान पत्ता लगाएर यता कुपेश्वर, यता टुटेश्वर, यता जलेश्वर र होइन के भन्छ र अर्को चाहिँ एउटा ईश्वर होइन, यो चावडा होइन, चावडा चाहिँ ऊ शक्तिपीठहरू छ उसको अगाडि।
के
त्यो खास छठ किन मनाइन्छ थाहा छ हजुरलाई? छठ चाहिँ
म त यो त धेरै कुरा सिक्न पाए जस्तो भइरहेछ। भन्नुहोस् त, छठ किन
मनाइन्छ? छठ किन मनाइन्छ भन्दाखेरि चाहिँ जस्तो धनुषाको नाम धनुष कसरी भएको भन्दाखेरि त्यो धनुष भाँचेर मात्र होइन क्या। अनि के थियो भन्दाखेरि चाहिँ अब भगवान् पहिला शिव र सतीकै सकाम होइन, अनि शिव र सतीको चाहिँ सतीको बस्ने जन्मे कहाँ?
पहिला
बारा। शिवको ठाउँ कुन? महोत्तरी होइन। महोत्तरीबाट बाह्रमा शिवजी आउने होइन, शिवजीले बिहा गर्नु भनेर त्यहाँ 3 दिनको मेला लाग्छ क्या। अब सुरु हुँदैछ
भगवान् शिव चाहिँ महोत्तरीबाट हो।
शिवजीको 108 रूप छ, जस्तो महादेव हो होइन, एउटा चाहिँ अनि एउटा चाहिँ शङ्करको उता भयो के अरे कैलाश पर्वत, महादेवको यता मुक्तिनाथतिर भयो, अनि त्यसरी यता भनेको शिवको यहाँ भयो, अरूहरू पनि धेरै धेरै रूपहरूको छुट्टा छुट्टै ठाउँमा छन् होइन।
एउटा रूप चाहिँ महोत्तरीबाट कैलाश पर्वत,
अनि त्यसरी अब यसमा चाहिँ भैरवको उता भैरव स्थानीय भयो, छुट्टा छुट्टै छ। अनि शिव र सतीको अब 3 दिनको त्यहाँ मेला लाग्छ यो महिना है। एक दिन चाहिँ के हुन्छ भन्दाखेरि शिवजीलाई बोलाउने दिन हुन्छ बिहा गर्नलाई। पुरै आराधना पूजा पाठ अनेक मेला लाग्छ कि त्यहाँनिर पुरै। म हरेक वर्ष जान्थेँ, 2-3 वर्ष गएँ। यो वर्ष चाहिँ म चाहिँ कन्फर्म गर्न कि सतीको ठाउँ दक्ष प्रजापतिको ठाउँ यो हो कि होइन भनेर कन्फर्म गर्न बोलाएर त्यहाँ गएको होइन। म एकैचोटि त भन्नु भएन फेरि होइन। अनि त्यसै जाँदाखेरि एक दिन चाहिँ त्यहाँ बोलाउने काम हुन्छ। अनि बोलाइसके शिवजी आउनुहुन्छ रातितिर, पुरै शिवजी welcome party wild
welcome party, शिवजीलाई welcome party
भन्नाले शिव आउने दिन त
गाँजा धतुरोको त त्यहाँ त बुफे होला। गाँजा धतुरो खाइने ए हुँदैन त्यस्तो, हुँदैन
के हुँदैन? त गाउँको मान्छेहरू बसेर खाने रमाइलो सबै हुन्छ। अर्को दिन बिहा हुन्छ शिव र सतीको, हरेक वर्ष हुन्छ, एभ्री इयर हुन्छ।
हरेक वर्ष हुन्छ है, त्यो इन्डियामा रावण जलाए जस्तो टाइपको कल्चर होला होइन,
सेम कल्चर होइन। अनि चाहिँ अर्को दिन चाहिँ बिहा हुन्छ, बिहामा पनि धुरमधार, त्यहाँ पुरै वाइल्ड मेला हुन्छ, सबतिरका मान्छे आउँछन्, इन्डियाबाट नै आउँछन्, सबतिरबाट आउँछन्, त्यहाँ सब मनाउँछन् होइन। त्यो गाउँमा त एकदमै बवाल छ क्या। अनि अर्को दिन चाहिँ विदाई कार्यक्रम हुन्छ, शिव र सतीलाई पठाउने कार्यक्रम हुन्छ कि।
त्यसमा के हुन्छ?
हरेक वर्ष हुन्छ कि यो, फेयरवेल पार्टी होइन।
त्यसमा फेयरवेल पार्टी टाइपको,
अनि शिव र सती भइसकेपछि शिव र सती भयो। अनि शिव र पार्वती हुँदाखेरि के पछिको उसमा 7वटा ऋषि थिए क्या होइन। अनि महादेव र पार्वती कहाँनिर बस्ने भन्दा मुक्तिनाथमा बस्ने होइन, गलेश्वरबाट माथि गएर त्यहाँनिर बस्ने। त्यहाँनिर बसिसके पछाडि चाहिँ पार्वती घर कहाँ?
पार्वती जनकपुर, ए पार्वती सीताको जनकपुर है,
सीताको जनकपुर, पार्वतीको चाहिँ पर्वत होइन, पर्वतको नामै पार्वतीको नामबाट पर्वत भएको हो कि।
पर्वत। ए
पर्वतको कुन ठाउँ भन्दा पाङ भन्ने गाउँमा पार्वती गुफाहरू सबै कुराहरू छ त्यहाँ। पार्वतीको आमाको नाम के?
के मलाई थाहा भएन यार। के हो?
मैना हो कि पार्वतीको आमाको नाम।
अँ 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 अँ
मेरो घर कहाँ? सैना मैना। होइन। अनि फेरि अब त्यो पार्वतीको र जस पार्वतीको आमाको नाम चाहिँ मैना, बाउको नाम चाहिँ हिमवान होइन।
अँ
हिमवान र पार्वतीको बिहा भएर के अरे मैनाको बिहा भएर पार्वती जन्मिन्। पार्वती जन्मेपछि महादेव जस्तो पति पाउने चाहिँ महादेवको त्यहाँबाट आएर पछि बिहा भएर यताउता भयो होइन।
अँ
महादेव र पार्वती हुँदाखेरि चाहिँ जुन ज्ञानहरू थियो नि त त्यो सातवटा ऋषिलाई दिनुभयो कि उहाँहरू बसेर होइन, सप्तऋषिहरूलाई दिनुभयो।
अँ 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 अँ
सप्तऋषिलाई ज्ञान दिइसके सप्तऋषिमध्ये एकजना चाहिँ कश्यप ऋषि। कश्यप ऋषिलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ यो पृथ्वी सृष्टि चलाउने जिम्मा उहाँलाई जिम्मा भयो कि होइन।
अँ
कश्यप ऋषिलाई, कश्यप ऋषिको घर कहाँ?
कहाँ?
कास्की होइन, कास्कीकोट माथि, पोखराको माथि होइन, होइन पोखराको
कास्की। अँ सबै भगवान्हरू नेपालमै जन्मिनु भएको हो कि के हो? इन्डिया हो के हो?
हो होइन।
अनि इन्डियामा त
धेरै जसो चाहिँ नेपालमै हो, धेरै जसो चाहिँ नेपालमा होइन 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 होइन।
इन्डियामा त भयङ्कर छ त, अनि उनीहरूकै हो भने जस्तो गरेर अनि।
जस्तो बद्रीनाथ, केदारनाथहरू, रामहरू होइन, ठिकै छ। इन्डियामा दुई चारजना जन्मिनु भयो, 8-10।
राम भगवान् पनि इन्डियाको भन्नुहुन्छ त अनि।
होइन, राम पनि 8-10 जना जन्मिनु भयो। जस्तो विष्णुको 24वटा अवतारमध्ये एउटा मात्र इन्डियामा, बाँकी नेपालमा होइन।
अँ ए
भन्न खोजेको विष्णुको अवतारहरू त 24वटा अवतारहरू छन्।
अँ अँ
हामीले बुद्धलाई पनि विष्णुको अवतारको रूपमा एउटाले मान्छ होइन, तर ठिकै छ बुद्ध छुट्टै हुनुहुन्छ, हामीले छुट्टै पनि मान्छौँ होइन। जस्तो वामन अवतार कहाँ लिनुभयो? बामरुक भन्ने ठाउँमा होइन।
अँ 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 अँ
हंस अवतार हंसपुर भन्ने ठाउँमा होइन। परशुराम अवतार डडेलधुरामा होइन।
अँ परशुराम चाहिँ डडेलधुराबाट हो?
अनि
हो म परशुराम मुजीको चाहिँ फ्यान हो फेरि।
परशुराम गाउँपालिकै छ नि त्यहाँ, नगरपालिकै छ नि परशुराम जन्मेको ठाउँमा होइन।
ए हो? ए एक दिन जानु पर्ला यार।
अनि एक दिन जानुपर्छ, हामी गएको होइन, बोक्ने हो परशुराम सब होइन।
अँ डेन्जर छ यत्रो ऊ बोक्ने होइन परशुरामजी भन्नुभएको चाहिँ हो हो। अँ अँ
दुर्वासा ऋषिको अर्घाँचीमा होइन, अर्को यतापट्टि भृगु ऋषिको भन्नु त्यो ऋषिमुनिहरूमध्ये कश्यप ऋषिलाई चाहिँ उहाँको धेरैजना छिरमा त्यो मध्ये दुईजनाबाट सन्तान भयो होइन।
अँ हामी खासमा कहाँ गइरहेको छौँ स्टोरी?
एकजना दिति, एकजना अदिति।
म त कहाँ बगिरहेको छ नि मलाई कस्तो भने छरपस।
यो चाहिँ यसमा होइन होइन, म हजुरलाई चाहिँ यो हामी कहाँबाट आयौँ भन्न खोजेको मैले, जस्ट कहाँबाट आयौँ भन्ने कुरा कि होइन होइन, थाहा हुनु पऱ्यो
ए हामी मान्छे चाहिँ कहाँबाट आयौँ हो त्यो भ्युवर्सलाई पनि थाहा हुनु, किनकि हामी चाहिँ एउटा कहाँ के कुरा गरेर कहाँ पुगेर जस्तो चाहिँ फिल भयो क्या मलाई।
जस्तो होइन। जस्ट मैले चाहिँ हजुरलाई के मात्र बुझाउनु खोजेको भन्दाखेरि चाहिँ कश्यप ऋषिको दिति र अदिति दुईजना बुढी, एकजनाबाट सबै राक्षसहरू जन्मे होइन, एकजनाबाट अदितिबाट सबै भगवान्हरू जन्मे।
अँ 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 अँ
सबै राक्षसहरू सबै भगवान्हरू जन्मिने क्रममा चाहिँ अनि के भयो भन्दाखेरि चाहिँ अब त्यहाँनिरको एकजना चाहिँ राक्षस कुलमा जन्मिनु भयो होइन।
अँ
अनि उहाँको चाहिँ शङ्खचूड भनेको चाहिँ उसको नाति होइन, कश्यप ऋषिको सन्तानमा पनाति कि नाति होइन त्यसमा।
अँ अँ
अनि शङ्खचूडको चाहिँ के भन्दाखेरि शङ्खचूड एकदम राक्षसमा भइसकेपछि ऊ चाहिँ खतरा राक्षस कि पृथ्वी सिर्थ्वी सबै लोक कब्जा गर्ने कि, उसलाई मार्नका लागि चाहिँ उता विष्णु भगवान्ले चाहिँ आएर र उसको बुढीको वृन्दाको चाहिँ सतीत्व हरण गरिदिनु भयो, रूप बदन परिवर्तन गरेर के उसको रूप जस्तो भएर र त्यो गरेर चाहिँ पछि मारे।
अँ अँ
त्यो मारिसकेपछि चाहिँ उसलाई चाहिँ श्राप दिनुभएको कि उसले वृन्दाले चाहिँ त ढुङ्गा भएस् हे विष्णु, त मलाई छलकपट गरिस्, त ढुङ्गा भएस् भनेर भनिसकेपछि उहाँ चाहिँ ढुङ्गा हुनुभयो, शालिग्राम हुनुभयो होइन। अनि चाहिँ उहाँले चाहिँ यो उसले चाहिँ के भन्नुभन्दा वृन्दाले चाहिँ गएर शिवजीलाई आएर तपाईँले मलाई किन यस्तो छलकपट गर्नु, किन यसरी मेरो बुढालाई मार्नुभयो, किन यस्तो गर्नु त होइन, यो सबै लेखेको कुरा थियो, हुनैपर्ने थियो, त्यही भएर भयो। तिमीलाई चाहिँ म आशीर्वाद दिन्छु, तिमी चाहिँ माता गण्डकी महालक्ष्मी भयो भनेर गण्डकी त्यहाँबाट बनेको हो कि, त्यसरी भएको हो कि। भन्नु खोजेको चाहिँ सम्पूर्ण यो राक्षस त्यहाँ गण्डकीबाटै सबै सुरुवात भएको एउटा कुरा। र शङ्खचूडको नाति फेरिको हिरण्याक्ष, हिरण्याक्षको छोराको हिरण्यकश्यप, हिरण्यकश्यपको छोराको प्रहलाद होइन।
प्रहलाद, प्रहलाद त सुनेको नाम।
अनि प्रहलाद सुन्नुभयो नि त, होली किन मनाइन्छ भन्दाखेरि चाहिँ प्रहलादलाई होलिकालाई जलाउँदा होलिका जलाएर प्रहलादलाई नभएर होली भनेको एकदम पवित्र हो कि होइन।
प्रहलाद होलिका जलेको, पवित्र, इङ्ग्लिसमा पनि पवित्र।
इङ्ग्लिसमा पनि पवित्र हो, नेपालीमा पनि त्यहीबाट सुरुवात भयो कि होलीको कुराहरू होइन। होली किन पहाडमा अघिल्लो दिन, तराईमा अर्को दिन किन मनाइन्छ थाहा छ?
किन?
होलिका र प्रहलादलाई जलाएको चाहिँ हाम्रो गाउँतिर हो, त्यो चाहिँ पहाड हो।
अँ अँ
अघिल्लो दिन थाहा भयो, अघिल्लो दिनै मनाए।
अँ
तराईमा इन्फर्मेसन आउनु एक दिन लाग्यो कि इन्डियामा। अनि इन्डिया भने अर्को दिन आयो, इन्डिया भने अर्को दिन।
ए यो सत्य हो कि यो लघु कथा हो यो?
It's true है त, सबै कुरा सत्य हो होइन। होइन,
ए पहाडमा जलाएर जहाँ जलाएर त्यहाँ थाहा भएर नि भोलिपल्ट चाहिँ तराईमा थाहा भएको।
पहाडमा तराईमा थाहा भयो, इन्डियामा पनि अर्को दिन थाहा भयो, त्यो अर्को दिन इन्डियातिर तराईतिर मनायो।
इन्डिया ए तराई पछि इन्डियामा मनाउँछ हो होली?
अनि तराई र इन्डियामा सँगसँगै मनाउँछ, पहाडमा अघिल्लो दिन मनाउँछ कि होली होइन, त्यो छ कि त्यसरी।
ए यो आजको एपिसोड चाहिँ हामीले आस्था च्यानलमा राख्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि यति धार्मिक कुरा भयो कि।
मैले
यति धार्मिक कुरा भयो कि
जस्ट मैले चाहिँ के भन्न
आस्था च्यानलमा चाहिँ यो प्रसारण हुनुपर्छ
अनि यो कुराहरू चाहिँ जस्तो पशुपतिनाथ भयो नि त, पशुपतिनाथ पनि शिवजीकै अवतार होइन, शिवजीको लगभग कति 16-17 अवतारमा पर्नुहुन्छ कि हाम्रो पशुपतिनाथ। पशुपतिनाथले चाहिँ के काम गर्नुभयो थाहा छ उहाँ आएर? जस्तो प्रहलादको नाति चाहिँ को बलि होइन, प्रहलादको हिरण्यकश्यपहरू चाहिँ सरे क्या त्यहाँबाट क्या, तिनीहरू चाहिँ पोखराबाट फैलिँदै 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 कोही पूर्वतिर गए कोही पश्चिमतिर गए होइन। पश्चिमतिर जाँदाखेरि चाहिँ हिरण्यकश्यप र हिरण्याक्ष र प्रहलादको चाहिँ अर्घाखाँचीमा ठाउँ छ क्या, अनि उहाँको नाति चाहिँ सरेर गुल्मी आएर बसेको छन् कि, त्यहाँनिर चाहिँ उनको ठाउँ छ क्या, र प्रमाणहरू सबै कुराहरू छ कि बलिराजाले त्यहाँ बसेको सबै कुराहरू, अनि दरबार बनाएको। पछि विष्णु भगवान्ले आएर बलिराजाले पनि, बलि पनि उग्र हुने त फेरि, बलि लास्टै दानी, जसलाई पनि जे पनि माग्यो भने दिने एउटा उनको दान। उनी चाहिँ एकदम रमाइलो, जहिले नाच्ने गाउने, अब देउसी भइले सबै होइन।
खासमा किन बलि राजाले चाहिँ किन पठाएको सबैले देउसी भैलो गर्नलाई? यसको के स्टोरी थाहा होला नि तपाईँलाई?
होइन, यसको त यसको उनलाई चाहिँ एकदमै त्यो दान दिन मनपर्ने र उनलाई रमाइलो मनपर्ने बलिराजाले पठाएको भनेर क्या होइन।
कि पठाएको
खास चाहिँ अब के भयो भन्दाखेरि चाहिँ त्यहाँ त्यसको पनि लामो स्टोरी छ, सर्टकटमा भन्नुपर्दाखेरि अनि यसरी जस्तो अब तिहारको पनि डेन्जर खतरा कुराहरू छ क्या खास होइन।
भन्नु त भन्नु।
अनि तिहारमै पर्छ नि त बलिराजाले, तिहारको बेला चाहिँ जुन अब उसको यमराजको कुराहरू, यमराज लिन आउँदाखेरि त्यो सबै कुराहरू तर त्यसलाई चाहिँ अब यमराजले चाहिँ यमुनाकोमा जाँदाखेरि 5 दिनमा जे जे पूजाहरू गर्यो नि त्यसलाई चाहिँ यमपञ्चक भन्छ र 5 दिन तिहार त्यसको लागि मनाइन्छ कि होइन।
बहिनीले,
र हाम्रो दिदीहरूले टिका लगाइदिँदा हामीलाई के भन्छन् भन्दाखेरि चाहिँ होइन, हे यमुना तपाईँले सुन्नु भएको छ कि छैन यो होइन, तपाईँकोमा हाम्रोमा चाहिँ हुन्छ होइन, धेरैकोमा हुन्छ, नेवारहरूमा थाहा छैन होइन।
नेवारहरू हुँदैन,
नेवार पनि फेरि सबभन्दा खतरा हो नि फेरि इतिहासका
त्यहाँ पनि जाने हो।
तपाईँलाई ने ऋषिको बारेमा कतिको थाहा छ?
के को ऋषि?
ने ऋषि।
अँ थाहा छैन मलाई।
ने ऋषिबाटै नेवार भएको, ने ऋषिबाटै नेपाल भएको हो क्या, पाल वंश हो क्या।
हो र? नेवारको बारे कुरा गर्दा सत्य मिलाउने फेरि यहाँ त फेरि मान्छेहरू तातिन्छ नि त
होइन मैले होइन ठिक छ होइन, मैले थाहा नभएको कुरा र मैले रिसर्च हजारचोटि नपढिकन हजारचोटि नहेरिकन म भन्दिनँ कि त्यो कुरा।
मान्छेहरू फेरि तपाईँलाई मलाई फेरि भोलिपल्ट
होइन होइन त्यो होइन। जस्तो नेरेसीले परिकल्पना गरेको चाहिँ एउटा कल्चर, एउटा संस्कार, एउटा संस्कृति चाहिँ त्यो नेवार परम्परा संसारसँग महान परम्परा मध्येको एउटा हो कि त्यो चाहिँ। अनि नेपाल चाहिँ त्यसरी नै नेवार नेऋषि र पाल वंशले मिलेर चाहिँ नेपाल बनाएको हुन् क्या पछि चाहिँ। अनि अब के छ भन्दाखेरि चाहिँ मैले हजुरलाई चाहिँ जस्तो तपाईँले बलिराजाको दरबार गुल्मी कसरी भन्नुभयो नि त, अनि बलिराजालाई चाहिँ के भन्दाखेरि जस्तो हाम्रो चाहिँ मैले हामीले अहिलेको उसको कुरा गर्दै थियौँ यमराजको, अनि हाम्रो दिदीले चाहिँ टिका लगाउँदा के भन्छन् भन्दाखेरि हे यमुना, हे मेरो दिदी यमुना, मेरो दिदी नै भन्छन्, हाम्रो दिदीको नि दिदीको नाम चाहिँ यमुना हो भन्न खोजेको, जसको पनि दिदीको हामीले चाहिँ यदि मेरो भाइलाई होइन मैले चाहिँ 9वटा 3वटा धर्का लगाइदिएछु, 9वटा थोपा टिका लगाइदिएछु, यदि बाटोमा यमराज कहिले लिन आएछन् भने हे यमुना तिमीले चाहिँ के भनिदिने भन्दाखेरि यो चाहिँ मेरो भाइ हो होइन, यसलाई चाहिँ माला पनि लगाइदिएछु सप्तरङ्गी, यताको टिका पनि लगाइदिएछु, यो पनि लगाइदिएछु, यस्तो बनाइदिएछु, उस्तो बनाइदिएछु, यमराजलाई यति लिन आयो भने सिधै तिमीले फोन गरेर या कन्ट्याक्ट गरेर फर्काइदेऊ, मेरो भाइ हो नलैजा भन भनेर चाहिँ हामीले यमुनालाई हामीले प्रे गर्ने, यमुनालाई चाहिँ हामीले खबर पुऱ्याउने, हामी डाइरेक्ट कनेक्सन विथ यमराज टाइपको हो कि त्यो भनेको भन्नु खोजेको त्यो टिका लगाउनुको मेन मतलब चाहिँ त्यो हो कि हाम्रो चाहिँ अब हाम्रो दिदीको सिधै डाइरेक्ट कनेक्सन यमराजसँग छ, किनभने यमराजको बहिनी चाहिँ हाम्रो दिदीको पनि दिदी होइन, अनि यमुनालाई भनेर यमुनाले खबर पुऱ्याइदिएर यमराजलाई पनि फर्काइदिन्छन् कि फेरि। अब यमराज चाहिँ मर्ने लाग्यो भने पनि यस्तो पावरफुल हुन्छ भने खतरा कुरा हो नि त होइन। जस्तो अब अर्को कुरा भनेको चाहिँ हामीले अब अर्को कुरा अब छठ किन मनाइन्छ भन्दाखेरि चाहिँ
प्लिज अब यो लास्ट गरौँ, त्यसो हामी अर्को टपिकमा जानु पऱ्यो है। यो त घन्टै हामी बोल्यौँ क्या यसको बारे।
जस्तो दसैँ जस्तो दसैँ पनि छ नि त, जस्तो नेपाललाई चिनाउनु खोजेको मैले कि जस्तो शङ्कर आएर कहाँ बसे, मानसरोवर, गौरी शङ्कर कैलाश पर्वतमा बस्नुभयो। त्यसपछि डागेश्वर उग्रतारा भनेको हाम्रो जुन नवदुर्गाहरू मध्येको जो नवदुर्गा त छुट्टै हुनुभयो, उग्रतारा चाहिँ त्यो मध्येको पनि सबभन्दा उग्रवाला ऊ होइन, ताराको 10 महाविद्या मध्येको एक विद्या होइन। अनि चाहिँ अर्को भनेको त्यसभन्दा यतापट्टि आइसकेपछि बडी मालिका, बडी मालिका भनेको चाहिँ होइन शिवजीको 108वटा रूपमध्ये चाहिँ 16वटा रूपहरू चाहिँ बडी मालिकादेखि छोटी मालिकासम्म बसेकाहरू छन् कि होइन। मालिकाहरू भनेको शिवजीकै श्रीमतीको नामहरू हो कि 108वटा रूपमध्ये। अनि बडी मालिकादेखि छोटी मालिकासम्म चाहिँ 16वटा मालिकाहरू छन् कि त्यहाँ। त्यो भनेको संसारसम्म पावरफुल एरिया लाग्छ कि मलाई, एकदम खतरा कि। जस्तो जगन्नाथ हामीले इन्डियामा भन्छौँ नि, तर मेन जगन्नाथ चाहिँ हाम्रो कहाँ छ? बाजुरामा छ होइन, बाजुराको जगन्नाथ गाउँपालिका भन्ने छ, त्यहाँनिर चाहिँ माथिपट्टि छ होइन। अर्को भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तो ऋषिकेश हामीले इन्डियामा भन्छौँ नि त, तर मेन ऋषिकेश भनेको चाहिँ गुल्मी र पाल्पा र स्याङ्जाको जुन सङ्गम छ त्यो हो। हरिद्वार हामीले इन्डियामा भन्छौँ नि त, मेन हरिद्वार भनेको चतारामा हाम्रो होइन, जहाँनिर चाहिँ त्यो भएको थियो नि त। जस्तो पृथ्वी र उसको बिहा भइसके पछाडि बामनको उसको बिहा भइसके पछाडि चाहिँ के भन्छ अरे यो बाह्र अवतारको बिहा भइसकेपछि तिनीहरू चाहिँ त्यहाँनिर बसेको ठाउँ, त्यहाँनिर अमृत खसेको ठाउँ, समुद्रमा त्यो सबै ठाउँहरू भन्न खोजेको। यसबाट चाहिँ मैले के बुझाउन खोजेको भन्दाखेरि चाहिँ होइन, यो कन्क्लुजनमा के भन्दाखेरि चाहिँ जस्तो हामीले जे चाहिँ पढेछौँ नि त, जे चाहिँ हामीले सत्ययुगदेखि स्टोरीहरू सुनेछौँ नि त, सबै कुरा रियल हो है, सबै कुरा फ्याक्ट हो।
प्लिज हामी कन्क्लुजनमा आउँथ्यो यो कुराको।
हाम्रो इतिहास भनेको 1 अरब 95 करोड 58 लाख एक के अरे 1 अरब 95 करोड 58 लाख 85 हजार 124 वर्ष पुरानो। अब चैत कटेपछि 125 वर्ष पुरानो इतिहास हुन्छ।
त्यो डेट पनि याद छ तपाईँहरूले। 1 अर्ब,
1 अर्ब 95 करोड 58 लाख 85 हजार 124 वर्ष पुरानो
यो भनेको पहिलो मानव इतिहासदेखिको
हो। त्यहाँबाट त्यहाँसम्मको चाहिँ इतिहास हाम्रो त्यतिसम्मको इतिहास चाहिँ क्लियर छ कि हामीलाई। त्योभन्दा अगाडि पनि थियो होला, त्यो अलिक कन्फ्युजन
यत्रो वर्षको इतिहास तपाईँले कति 40 वर्ष 30 वर्षमा पढ्नु बुझ्नुभयो तपाईँले है?
अनि त्यस जिस्ट कुरा बुझ्यो कि मेन कुरा।
यति वर्षको इतिहास
अनि जस यो कुराबाट के मैले बुझाउनु खोजेको भन्दाखेरि चाहिँ हामी ठुलो कुरा केही पनि होइन, हामी पृथ्वीमा घुम्न आएको पर्यटक हौँ है, होइन?
त्यो चाहिँ हो। फेरि यो कुरा चाहिँ म चाहिँ मान्छु फेरि
हामी 60-70 वर्ष घुम्न आएका हौँ। मेरो तेरो भन्ने सब भ्रम हो, सब भगवान्को, सब महादेवको भन्ने
सब भगवान्को, यो पनि शिवको, त्यो पनि शिवको भनेर त्यो गीत छ नि, तै पनि शिव, सबै शिवको, सबै शिवको है।
हो। मै पनि शिवको, तै पनि शिवको, सबै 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 शिवको होइन। त्यो भाव राख्यो भने के हुन्छ भन्दाखेरि चाहिँ आनन्द हुन्छ कि होइन।
जोगी भइन्छ नि त्यो एउटा भाव राख्यो भने त।
हामी सबै होइन, हामी जन्मिँदाखेरि जोगी होइन। जोगी भने के हो खास?
के हो जोगी भने?
जोगी भनेको धर्म, संस्कार, संस्कृति, परम्परा जोगाउने होइन।
जोगी भनेको त सबै छोडेर हिँड्ने मान्छेहरूलाई जोगी भन्छ।
धर्म, संस्कार, संस्कृति, परम्परा जोगाउनेलाई जोगी भन्छ होइन। योग, ध्यान, संस्कार जोगाउनेलाई योगी भन्छ होइन। त्यस जोगी भने
त जोगी भनेको हामीले बुझेअनुसार चाहिँ घर परिवार त्यागेर, माया मोह त्यागेर भनौँ न हिँड्नेलाई त जोगी भन्ने हो नि त।
अब होइन, जस्तो अब त्यो खास अलिकति हामीले भ्रम भइरहेछ कि सर होइन।
ल जोगीको बारेमा पनि सुनौँ त, के हो जोगी भने?
होइन, जस्तो के भन्दाखेरि खास पाँचवटा कुरा छोड्नुपर्छ कि हामीले जोगी हुनलाई के होइन।
के के छोड्नुपर्छ?
लोभ, मोह, क्रोध, अहङ्कार, ईर्ष्या छोड्नुपर्छ कि। हामी सबजना जोगी हो, धर्म, संस्कार, संस्कृति जोगाउनलाई, परम्परा जोगाउनका लागि या सबै कुरा जोगाउनलाई आएका हामी जोगीहरू नै हो होइन। कहीँ पनि भनेको छैन कि सबभन्दा संसारको सबभन्दा खतरा जोगी को हो, सबभन्दा पहिलो जोगी को हो भने शिव हुन् होइन।
शिवै हो जोगी, पहिलो जोगी।
पहिलो जोगी त आदि योगी, आदि गुरु सबै शिव। उनले बिहा गरेका थिए, उनले बुढी छोडेनन् होइन। होइन, मरेपछि त छोडेनन् भनेपछि घर परिवार छोड्नुपर्छ भन्ने होइन, माछा मासु छोड्नुपर्छ भन्ने कुरा नि होइन कि हामीले छोड्नु पऱ्यो।
के हो त खास रियल जोगी चाहिँ के हो त?
पाँचवटा कुरा छोडेको मान्छे जोगी हो, योगी हो है। लोभ हुनु भएन भन्न खोजेको, लोभ भनेको के हो थाहा छँदैछ तपाईँलाई होइन।
के अरे लोभ हुनु भएन। सबै चिजको लोभ।
लोभ के, मैले यो पनि पाएँ भने यो पनि पाएँ भने यो पनि मेरो भयो भने यो पनि मऱ्यो भने यो पनि मेरो भयो भने भन्ने कुरा हुनु भएन कि होइन।
लोभ, मोह,
मोह हुनु भएन। मोह भनेको चाहिँ एकदम आसक्ति कि, एकदम एट्याचमेन्ट कि, कोहीसँग पनि त्यति धेरै हुनु भएन।
कोहीसँग पनि,
क्रोध
आफ्नो बाबुआमासँग पनि हुनु भएन।
त्यस्तो फुल एट्याच एक दिन त छोडेरै जानु छ नि त होइन। आफूले आफ्नो भाव देखाउने हो, तर त्यति धेरै मोह हुनु भने कि मेरो बाबाआमा मात्रै ठिक, अरू ठिक बेठिक हुन्, या मेरो बाबाआमाले भनेको सबै कुरा ठिक हो, अरूले बेठिक भन्ने पनि हुनु भएन, या मेरो बाबाआमा सधैँभरि बाँच्नुपर्छ, बाबाआमा मरेपछि म पनि मर्नुपर्छ भन्ने भाव चाहिँ हुनु भएन कि होइन। र सबैजना छ नि त, जस माया चाहिँ गर्नु पऱ्यो। त्वमेव मातस्य पिता त्वमेव, त्यो चाहिँ भाव हुनु पऱ्यो होइन।
मोह हुनु भएन।
मोह हुनु भएन, क्रोध हुनु भएन कि। क्रोध भनेको रिस भन्नु हुनु भएन कि।
रिस
रिसले आफैले खाने। रिस भनेको कस्तो कुरा भन्दाखेरि तपाईँले अगुल्टालाई समातेर अरू कसैलाई हान्छु भन्नु जस्तो कि रिस गर्नु भनेको।
आदि त आफूले पनि पोल्यो।
अनि अरूलाई पोलोस् नपोलोस् बाल होइन, आफूलाई चाहिँ पोल्छ पोल्छ कि होइन। होइन, अर्कालाई त नपोल्नु नि छ क्या, हानेको लाग्यो भने पोल्यो, नलाग्यो नपोल्यो हो नि त होइन। तर आफूलाई चाहिँ 100% पोल्यो क्या। रिसले कहिले अगुल्टो जस्तो भयो क्या होइन।
रिस भने अगुल्टो जस्तो भयो। हो, हात हालेर अरूलाई हान्न आँटे जस्तो हो।
तातेको अगुल्टोमा हात हालेर अर्कालाई हान्नु जस्तो हो कि होइन। अनि उसलाई नपोलोस् नपोल्यो आफूलाई चाहिँ पोल्छ पोल्छ कि।
आफूलाई चाहिँ स्योर पोल्यो।
रिसले आफैले खान्छ कि, अरू कसैलाई नि खाँदैन कि होइन। लोभ, मोह, क्रोध, अहङ्कार। अहङ्कार भनेको चाहिँ म जस्तो मलाई चाहिँ सबभन्दा यो ज्ञानको दुःखको कुरा के लाग्छ भन्दा, जस्तो हामी पढेको भन्छौँ नि त होइन र।
घमण्ड, डम्ब।
ज्ञानको मुख्य उद्देश्य चाहिँ तिनवटा कुरा हो क्या सर होइन।
अझ त्यसमा पनि तिनवटा छ।
होइन, ज्ञानको एउटा मुख्य उद्देश्य भनेको चाहिँ म को हो, मैले गर्नुपर्ने के हो चिन्नु हो कि। अर्को उद्देश्य भनेको लोभ, मोह योबाट टाढा हुनु ज्ञान हो, र आफ्नो चाहिँ परोपकार गर्नु चाहिँ ज्ञानको मुख्य उद्देश्य हो कि।
हो,
हामी परोपकार सेवा गर्न आएको, हामी सेवा गर्न आएको भन्ने मेन उद्देश्य हो। तर यो अहिलेको ज्ञान के हो भन्दाखेरि अज्ञानी भयो कि, अहङ्कार बढाउने ज्ञान भयो कि।
मैले बुझेको छु, मैले जानेको छु भन्ने टाइपको।
म डक्टर भएको मान्छे त शान्ति के पढेको त यस्तो के कुरा गर्नु, म यहाँ डिग्री गरिसकेँ, बिचारा एसएलसी पढेको त के कुरै मिलेन होइन। त्यो खालको चाहिँ अहङ्कार भयो, अहङ्कार अज्ञानी भयो क्या त्यो मान्छे, ज्ञानी भएन कि होइन।
त्यो फेरि ज्ञानले दिँदैन, ज्ञानी भएन।
ज्ञानी भएको त्यो झुक्थ्यो होला, त्यो सानो हुन्थ्यो होला, अहङ्कार त्याग्थ्यो होला कि। अहङ्कार त्याग्नु नै ज्ञानको एउटा उद्देश्य हो। तर हाम्रो अहिले ज्ञान चाहिँ अहङ्कारी भएको छ कि होइन। म पढेको मान्छे, म यहाँ मान्छे, म ठुलो मान्छे, म ठुलो मान्छे, अनि कहाँ खान्छु, यो टाइपको भइरहेको कि होइन।
कहाँ यहाँ बस्छु, यहाँ कहाँ खान्छु भन्ने टाइपको।
लोभ, मोह, क्रोध, अहङ्कार, ईर्ष्या भन्ने खोजेको, यसको भयो मेरो भएन, यसको भयो मेरो भएन, त्यो भाव चाहिँ हुनु भएन। यो पाँचवटा भावबाट टाढा हुनुभयो भने तपाईँ योगी हुनुभयो, तपाईँ आध्यात्मिक हुनुभयो, तपाईँ ज्ञानी हुनुभयो।
योगी कि जोगी?
होइन? तपाईँ जोगी भनेको चाहिँ अब खास धर्म संस्कार संस्कृति जोगाउनलाई चाहिँ पुरै जीवनै समर्पण गऱ्यो भने त्यसलाई हामीले जोगी भन्छौँ होइन? अब योग फैलाउँदै हिँड्यो भने त्यसलाई हामीले योगी भन्छौँ होइन? अब तपाईँले चाहिँ आध्यात्मिक हुन चाहिँ जरुरी हुन्छ कि। आध्यात्मिक भयो भने के हुन्छ भन्दाखेरि चाहिँ आध्यात्मिक हामीले फैलाउन खोजेको कुनै पनि धर्म प्रचार गरेको होइन कि मैले मान्छु, सबलाई मान्छु, अल्लाहलाई पनि मान्छौँ, क्राइस्टलाई पनि मान्छौँ, अर्को महावीरलाई पनि मान्छौँ, अर्को भनेको यो के भन्छ अरे सबैलाई यो ओसोदेखि लिएर होइन हाम्रो साईबाबादेखि लिएर सद्गुरुदेखि लिएर यो सबैलाई मान्छौँ, सबै राम्रो ज्ञान छ होइन।
वाइगुरु स्वाइगुरु होइन।
तर जस्ट के भन्दाखेरि चाहिँ अध्यात्म भन्नु खोजेको होइन, आफ्नै आफूभित्रको ज्ञानलाई चाहिँ बुझ्नु पऱ्यो, आफूभित्रको चेतनालाई चाहिँ हामीले बुझ्नु पऱ्यो कि त्यो कुराहरूलाई होइन। त्यो कुराहरू बुझ्यो भने चाहिँ एकदम जिन्दगी यो बुझेर के आनन्द छ भन्दाखेरि चाहिँ जस्ट मैले गीताबाट तिनवटा कुरा हजुरलाई खतरा कुरा भन्नुपर्दाखेरि कर्म, संसार र मोक्ष। हामी कर्म मात्र गर्न सक्छौँ कि सर? हामी दुःख के कारणले हुन्छौँ भन्दाखेरि चाहिँ तिनवटा मुख्य कारण दुःखको। एउटा चाहिँ यो अघि भने लोभ, मोह, क्रोध, अहङ्कार, ईर्ष्याले दुःखी हुन्छौँ। मेरो यो पनि भयो भने त, यो पनि भयो भने त, लोभ भयो भने हामी दुःखी भइयो, ईर्ष्या यसको भयो मेरो भएन भने पनि हामी दुःख भइयो होइन। मलाई यसले मानेन, अहङ्कार भयो भने मलाई यसले सम्मान दिएन, यसले सम्मान दिएन, यसले सम्मान दिएन, त्यसले गर्दा पनि दुःखी भइयो। क्रोधले त यत्तिकै पनि दुःखी भइहाल्यो, मोहले यत्तिकै पनि दुःखी भइहाल्यो। मैले पाउनै पर्छ, यहीँ हुनुपर्छ, मेरै हुनुपर्छ भन्ने हुन्छ नि त कहिलेकाहीँ मोह कि त्यो भएन भने त दुःखी भइयो, योबाट दुःखी भइन्न। अर्को दुःखको मेन कारण हिजोलाई स्वीकार गर्न नसक्नु। तपाईँले हिजोलाई स्वीकार गर्न नसक्नु र भोलिलाई स्वागत गर्न नसक्नु चाहिँ दुःखको मुख्य कारण हो कि सर होइन।
केलाई
हिजो जे भयो तपाईँको जिन्दगीमा सबैको राम्रै भएको छ, राम्रै भयो भने त मजै आएन नि जिन्दगी होइन, जिन्दगी होइन।
छैन नि, भगवानै सोचिएन नि आफूले त्यसपछि त होइन।
अनि त्यही सबै कुरा सोचेको भयो, सबै कुरा राम्रो भयो, सबै कुरा भयो भने त जिन्दगीमा मजै आएन क्या सर। जिन्दगीमा
तर मान्छेको एक्सपेक्टेसन चाहिँ फेरि जिन्दगीमा सबै कुरा राम्रो होस्, सबै कुरा आफूले चाहेको जस्तो होस्, मिलोस् भन्ने नै।
जीवन भनेको एउटा एस्पेक्ट, एउटा भनेको चाहिँ एक्सपिरियन्स हो कि। पृथ्वी गोलो छ नि त, सम्म छैन नि त। गोलै भए पनि यहाँ सबै उखालको छैन नि त, कहिलेकाहीँ उकालो हुन्छ, त्यसमा पनि रमाउन सक्नु पऱ्यो, कहिलेकाहीँ ओह्रालो हुन्छ, त्यसमा पनि रमाउन सक्नु पऱ्यो। जिन्दगीमा कहिले कहिले दुःख हुन्छ, त्यसलाई पनि सहन सक्नु पऱ्यो, कहिलेकाहीँ सुख हुन्छ, अनि पो जिन्दगी मजा हुन्छ त सर। जे सोच्यो त्यही भयो, जे गर्यो त्यही सफल भयो भने मजा हुन्छ। कहिले कहिले हार्नु पनि त मजा छ नि सर, होइन र? कहिले कहिले छोडिदिनु पनि मजा, कहिले कहिले गाली खानु पनि मजा छ नि सर। एक्सपिरियन्स त हो नि, याद त हो नि, होइन सर? होइन र? होइन, सधैँभरि मिठै याद हुनुपर्छ, सधैँभरि राम्रै हुनुपर्छ भन्ने छैन नि त। कहिले कहिले नराम्रोमा पनि मजा छ क्या सर। तपाईँले सम्झिँदाखेरि त सबै कुरा याद आउँछ नि त। जस जिन्दगीमा मैले पनि गल्ती गरेँ लाइफमा होइन, दुई चारवटालाई गाली गर्नुपर्ने गरेँ होला, दुई चारवटा नबोल्नुपर्ने कुराहरू बोलेँ होला होइन, दुई चारजनासित एकदम राम्रै व्यवहार गर्नुपर्ने, कहिलेकाहीँ अब अलिकति मुड अफ भयो होला, केही भयो होला, जिन्दगीमा सबै कुरा भयो नि त होइन र? जे भयो भयो त नि ठिक भयो होइन, होइन स्वीकार गर्नु पऱ्यो। अहिले भर्खरै चुनाव जितेको भए मन्त्री भयो भने त्यसलाई के भयो भने त त्यस्तो सोचेर दुःखी भएर के फाइदा छैन नि त, छैन नि त। जे भयो सही भयो, दामी भयो होइन। भोलि भनेको तपाईँको हाम्रो कन्ट्रोलमा केही छ? छैन नि त होइन।
छैन, कन्ट्रोल गर्न सकिन्छ?
भोलिको सकिँदैन नि त।
सकिन्न।
एकछिनपछि भर्खर भूकम्प गएर हामी सबैजना चैटनी हुन सकिन्छ होइन। हामी त डाक्टर भनेर बस्ने हो, अपरेसन गर्ने हो, गर्दा गर्दै अब कहिलेकाहीँ यताउता गर्ने हो, कहिलेकाहीँ आफ्नै भविष्य ठेगान हुँदैन, आफ्नै केही ठेगान हुँदैन नि त। भोलिको पनि स्वागत गर्ने हो कि सर। आज अहिले छ हामीसित बाँच्ने हो कि सर, हाँस्ने हो।
सो तपाईँको मूल मन्त्र चाहिँ हिजोलाई बिर्सेर
हिजोलाई स्वीकार गर, भोलिलाई स्वागत गर। तिमीसँग आज छ, अहिले छ, राम्रो गर, दामी गर, खुसी हौ, हाँस, नाच, बाँच। किन थाहा छ?
किन?
आज तपाईँ र म भेट्दाखेरि टक्क हाँस्यौँ भने, अस्ति म तपाईँ र म हाँसेको त वाइल्ड भाइरल भेट, शिवरात्रिमा त वाइल्ड,
शिवरात्रि भाइरल भएको हाम्रो आज के के हो?
त्यसमा त झन् भाइरल भयो, भाइरल भएको भाइ भयो कि। अहिले भएर मलाई एउटाले सुनाउँदै थियो क्या, मलाई यस्तो बोर लाग्यो, म यही हेर्छु रे अब होइन।
हो? होइन होइन, तपाईँलाई मन पराउने मान्छे धेरै छ नि त सर।
अनि चाहिँ अनि त्यो भइसके पछाडि चाहिँ जस्तो आजमा हामी बाँचेर अहिले हामी खुसी भयो भने के फाइदा हुन्छ थाहा छ?
के हुन्छ?
भोलि पर्सि तपाईँ हामी सम्झिँदा पनि ए हामी त यस्तो रमाइलो भएको थियो भनेर खुसी हुन्छौँ क्या सर, होइन र? एउटा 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 जिन्दगी हो नि त, एउटा जिन्दगीको नि एउटा जवानी हो नि त सर।
तर मान्छे जहिले खुसी हुन्छ कि?
बुढेसकालमा यही जवानी सम्झेरै हाँस्ने हो क्या सर, होइन?
एउटा कुरा सोध तपाईँलाई,
ए जवानी चाहिँ हामी रोएर बिताइयो भने त बर्बाद भएन त जिन्दगी।
तपाईँले अघि एउटा जीवन भन्नुभयो नि त, तपाईँलाई के लाग्छ मान्छेको पुनर्जन्म हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अस्ति हामी एकचोटि पुनर्जन्मको बारेमा हामीले एकदम डेप्थमा अनुसन्धान गऱ्यौँ।
कहिले? यहीँ हुँदाखेरि?
एक दुईजना 2-3 हप्ता म खास यो पुनर्जन्ममा 2-3 वर्ष भयो
होइन, कहाँ? के अनि कहिले गऱ्यौँ भनेर कहाँ?
होइन होइन भन्न खोजेको 2-3 वर्ष अगाडिदेखि म चाहिँ यो खोजीमा थिएँ कि के रहेछ त पुनर्जन्म, कस्तो हुँदो रहेछ, कसरी हुँदो रहेछ भनेर चाहिँ।
के रहेछ पुनर्जन्म हुन्छ? हुन्छ, मान्छेको हुन्छ।
जस्तो मैले चाहिँ अब एउटा अब डिफ्रेन्ट डिफ्रेन्ट फिलोसफी, बुद्धिस्ट फिलोसफीमा, हिन्दू फिलोसफीमा, हिन्दूभित्रको पनि विभिन्न विभिन्न फिलोसफी, इभन मुस्लिमहरूको, इभन यतातिरको सबैतिरको हेर्दाखेरि चाहिँ मैले पुनर्जन्मतिर भनिदिन्छु भन्ने गुरु पनि भेटेँ। ल भन नि त, ल पहिला तिम्रै आफ्नै भन पुनर्जन्म के थियो, तिमी कसो थियौ? मेरो यो 40, मलाई मेरो हेरेर अनि उनले के भन्नुभयो भन्दा तेरो यो 40औँ जन्म भन्नुभयो।
आमामा,
ओहो 40 जन्म भइसक्यो मेरो भन्नु।
रमाउने जन्म रहेछ तपाईँको त। 40 जन्ममा रमाउला भनेर 40औँ जन्म रहेछ तपाईँको।
जस्तो जस्तो अब मैले सिम्पल है त, गीतामा चाहिँ समरीमा छ कि यो कुराहरू, कर्म संसार र मोक्ष छ कि। हामी जस्तै निष्काम कर्म गर्न सक्छौँ कि सर, फल हाम्रो हातमा हुँदैन कि, केही पनि हुँदैन कि हाम्रो हातमा कि, कर्म हुन्छ। संसार भने के भन्दाखेरि पृथ्वी लोक, स्वर्गलोक, नर्कलोक, तिनवटा लोक भइहाल्यो होइन, अरू त अरू लोक पनि भइहाल्यो होइन। अनि मरेपछि चाहिँ हामी के हुन्छ भन्दा हाम्रो तिनवटा शरीर हुन्छ, एउटा यो भनेको स्थूल शरीर, अनि स्थूल शरीर, कारक शरीर भनेको बाहिरको शरीर, सूक्ष्म शरीर भनेको सूक्ष्म शरीर।
यो भौतिक शरीर,
आत्मा पनि तिनवटा हुन्छ, एउटा अन्तरात्मा, एउटा जीवात्मा, एउटा परमात्मा होइन। अनि यो सबै कुराहरू छ नि त, स्थूल शरीर छ नि त, जब हामी पृथ्वीमा छोडिन्छ नि त, यो शरीर मात्रै छोड्ने हो क्या हामीले, हाम्रो अन्तरात्मा आत्मा सँगै नै हुन्छ, त्यो आत्मा अरू जीवनमा प्रवेश गर्छ होइन।
आत्मा त सँगै लिएर जान्छ। यो विश्वास गर्नुहुन्छ तपाईँले कुरा?
साइन्टिफिक छ कि यो कुराहरू,
साइन्टिफिकै छ,
साइन्सले त भ्याउँदैन तर साइन्टिफिक छ होइन।
साइन्सले नै भ्याउँदैन तर
अनि साइन्सले हाम्रो कुराहरू भ्याउँदैन कि, धेरै कुरा भ्याउँदैन साइन्सले सब कुरा।
होइन। इन सर्ट के छ रिइन्कार्नेसनको विषयमा हजुर चाहिँ विश्वास पोजिटिभै हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ म एकदम पोजिटिभ छु, किन भन्दाखेरि चाहिँ हुन्छ जस्तो किन लाग्छ भन्दाखेरि अघिल्लो कर्म जन्मको फल जस्तो हुन्छ कि। अनि हाम्रो बिलिफ सिस्टम छ नि त, कल्चर बेस्ड हुन्छ कि विश्वास चाहिँ होइन। अनि मलाई चाहिँ हाम्रो सबभन्दा खतरा के दुई चारवटा कुरा खतरा लाग्छ कि, अब पुनर्जन्मले के फाइदा हुन्छ थाहा छ?
के फाइदा हुन्छ
पुनर्जन्म गयो भने यदि हामीले अहिले नराम्रो कर्म गरियो भने अर्को जन्ममा नराम्रै फल पाए भोग्नुपर्छ, यही जन्ममा भोग्नुपर्छ।
अर्को जन्ममा त्यो फल?
अर्को भनेको चाहिँ हामी यदि कुकुरलाई हेपियो भने अर्को जन्ममा कुकुरै भइन्छ होइन। योनि त पाउन गाह्रो छ नि त, मानव योनि पाउनु त। अर्को सबभन्दा खतरा लाग्ने कुरा चाहिँ त मान्छे भएर जन्मिन पाउनु नै भाग्य हो।
मान्छेको जन्म कति वर्षपछि हुन्छ?
84 लाख योनिपछि बल्ल मान्छेको योनि पाइन्छ। त्यही भएर चाहिँ त मान्छे हुनु भनेको सबभन्दा भाग्य हो। यसलाई चाहिँ दुरुपयोग नगर, यसलाई अप्टिमम युटिलाइज गर। अर्को पालि त साँप भएर जन्मेलास्, बोल्नै नपाउलास्, कुरा गर्नै नपाउलास्, लेख्नै नपाउलास् होइन। अर्को जन्ममा त कुकुर होलास्, केही पनि गर्न नपाउलास् होइन। यो जन्ममा त
तर त्यो साँप पनि साँपकै पुनर्जन्म हो किन? सोचौँ त एकचोटि, कुकुर पनि कुकुरकै पुनर्जन्म भएर कुकुर भयो किन?
होइन। अनि मान्छेको जुनी पाउनको लागि एकदम सत्कर्म गर्नुपर्छ कि सर। एकदम ठुलो त्याग तपस्या साधना गरेपछि मात्र मान्छे हुन पाइन्छ कि सर। शान्ति यत्तिकै मान्छे हुन पाइँदैन कि सर। त्यसको पनि ग्रेड छ कि सर, के हुने 84 लाख योनिमा कुन योनिमा के हुने भनेर पनि छ कि त्यो कुराहरू। हामी यो बुझ्यो भने सर, तपाईँले यो 1 अरब 95 करोड वर्ष भने नि त त्योभन्दा नि खतरा छ कि यहाँभित्र फेरि होइन।
है यो त अर्कै भयो यार।
जस्तो के छ भन्दाखेरि चाहिँ तपाईँलाई यो कलियुग कति वर्षको हुन्छ, कसरी चाहिँ यत्रो वर्ष भयो भनेर हिसाब किताब देखाइदिउँ यसको होइन। 1 अरब 95 करोड वर्ष पुरानो इतिहास कसरी भयो हाम्रो भनौँ है।
भन्नु त
कलियुग कति वर्षको?
कति वर्षको? 100 वर्षको?
4,32,000 वर्ष।
4,32,000,
द्वापर युग
8 लाख होला,
8,64,000 वर्ष। त्रेतायुग
16 लाख होला।
के अरे 4 त्यहाँ 12 लाख 95,000 होइन।
12 ए 4 4 जोडै जाने हो। ए
इन्टु इन्टु गर्दै जाने हो कि होइन। अनि चारवटा युग भनेको लगभग 41 लाख वर्ष भयो होइन होइन। चतुर्युग भन्छ कि यसलाई होइन। एउटा चतुर्युग सकेपछि के हुन्छ, फेरि अर्को चतुर्युग आउँछ कि होइन। फेरि अर्को चतुर्युग आएपछि फेरि अर्को चतुर्युग आउँछ कि। अनि यो चतुर्युग मिलेर चाहिँ के हुन्छ, मनन्तर भन्छ कि। अहिले हामी कुन चाहिँ मनन्तरमा छौँ, 28औं चतुर्युग भइसक्यो कि अहिले होइन। अब हामी मनन्तर फेरि यो कतिवटा ऊ भइसकेपछि 72वटा चतुर्युग भइसकेपछि एउटा चाहिँ मनन्तर आउँछ कि होइन। त्यो मनन्तर फेरि अहिले कुन मनन्तरमा छौँ हामी, तेस्रो मनन्तरमा छौँ भन्न खोजेको।
राम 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 राम।
अनि चाहिँ त्यो मनन्तरभन्दा माथि के हुन्छ, बर्माको हुन्छ।
शब्दको भण्डार, ज्ञानको खानी यार तपाईँ यार। म सुन्दा सुन्दा थाकिसकेँ, तपाईँ बोल्दा बोल्दा थाक्नु भएको छैन यार।
भन्न खोजेको।
बाफ्रे बाप, कुरालाई मोड्छौँ हामी अब अन्त्यतिर।
अब मोडिदिउँ होइन यो कुरा भन्दा पनि अब हामी अलिकति साइन्सको कुरा पनि गरौँ न होइन। साइन्सको कुरा गर्दा अनि
प्लिज प्लिज प्लिज।
है अब अध्यात्मबाट यसबाट के फाइदा हुन्छ थाहा छ?
के
कर्म संसार र मोक्षबाट के फाइदा हुन्छ भन्दाखेरि हामीले यो बुझेर चाहिँ हामी यहाँ कर्म मात्र गर्न आएर छौँ, जस्ट हामी कर्म गर्ने, निष्काम कर्म गर्ने हो होइन।
अरूलाई दुःख नदिउँ होइन,
होइन, सबैको राम्रो गरौँ, निष्काम कर्म भनेको के भन्दाखेरि चाहिँ के पाउने आशै बिना कर्म गरौँ कि सर होइन।
फल बिनाको कर्म।
फल यो फलको आश नगरिकन कर्म गरौँ कि होइन। हामी कर्म गर्ने आएको, तपाईँ पनि कर्म गर्नु, म पनि कर्म गर्नु, सबै आफ्नो कर्म निभाउन छ।
हो।
हामीले चाहिँ भोलि मैले यो पाउनुपर्छ भने दुःखी हुन्छौँ कि होइन। भगवान् मैले गर्न सक्ने जति सबै कर्महरू गरेको छु, नराम्रो गरेको छैन, सोचेर गर्ने, विचार पुऱ्याएर गर्ने होइन। अनि अब यति हजुरले जे दिनुहुन्छ म त्यसमा खुसी हुन्छु भन्ने भाव राख्यो भने हामी खुसी भइन्छ कि सर।
है।
एउटा कुरा खुसी हुन सिकिन्छ कि। अर्को संसारबाट तिमीहरूले राम्रो कर्म गर, यदि तिमीले पृथ्वीमा बसुन्जेलसम्म राम्रो कर्म गरेन भने तिमी नर्कमा पुगेर दुःख पाउँछौ है, बाँकी दुःख पाइहाल्छौ। राम्रो गऱ्यो भने तिमी स्वर्गतिर पुग्छौ, तिमी आनन्दले बस्नु पाउँछौ। तर यहाँ किन आएको तिमी? मोक्ष प्राप्ति, मुक्तिका लागि आएको, मोक्ष प्राप्तिको लागि आएको। मोक्ष प्राप्त गर्नका लागि बाटो के हो भन्दाखेरि तिनवटा बाटोबाट मोक्ष प्राप्त गर्न सकिन्छ। एउटा ज्ञान, एउटा ध्यान, एउटा भनेको समर्पण भावबाट पनि त्यो सबै कुराबाट सकिन्छ होइन। अनि त्यसरी अब ज्ञान भनेको पढेर भइहाल्यो, ध्यान भनेको ध्यान गरेर, अर्को भनेको पूजापाठ भजन भक्तिबाट पनि, भक्ति मार्गबाट पनि हामी सकिन्छ होइन। अनि अब यो मोक्ष प्राप्त गरिसकेपछि के फाइदा हुन्छ भन्दाखेरि हामी यो ब्रह्माण्ड छ नि, जहाँ पनि जान सक्छौँ कि त्यसपछि के होइन। अहिले भर्खरै पनि अलिकति आफूलाई चाहिँ एउटा मात्र मेरो अलिकति यो चक्रहरूको थोरै हुन्छ, नभए म जुन पनि बेला जुन पनि लोकमा जोसँग पनि बस्न सकिन्छ। जस्तो भूरलोकमा ऋषिमुनि बस्छन्, भूरलोकमा बस्छन् होइन, शिवलोक अहिले स्वर्गलोकमा भगवान् बस्छन्, वैकुण्ठ ब्रह्मलोकमा ब्रह्मा बस्नुहुन्छ, वैकुण्ठ लोकमा विष्णु, शिवलोकमा शिव अहिले पनि हुनुहुन्छ क्या होइन। मैले तपाईँलाई अस्ति छालाको भनेको थिएँ, जिओडीको गढको भनेको थिएँ, धेरै कुराहरू भनेको थिएँ नि त। यो कुरा होइन भन्ने कसैले अहिलेसम्म प्रमाण गर्न सकोस् त ल, होइन र? अहिलेसम्म कसैले पनि प्रमाण गरोस् न ल, सक्दैन नि त होइन र? यो कुरा भनेको चाहिँ यसबाट के हुन्छ भन्दा अनि पशुपतिनाथले के गर्नुभयो भन्ने कुराहरूमा अब सम्पूर्ण पशुहरूलाई के कसरी चाहिँ पशुहरूको रक्षा गर्ने भनेर चाहिँ चिन्ता पऱ्यो होइन उहाँलाई। म पनि नाथै हो, म चाहिँ नेपाल नाथ होइन।
तपाईँले मैले एउटा नोटिस गरेको, तपाईँ लास्ट टाइम आउँदा पुरै त्यो रुद्राक्ष सुद्राक्ष पुरै पहेँलो फेटा सेटा टिका सिका लाएर आउनुहुन्थ्यो, आज पुरै एकदमै नेपाली बाबु टाइप्सकोमा आउनुभएको छ। छोडिदिनु भयो रुद्राक्षहरू लाउनुलाई?
होइन होइन, मेरो यहाँ छन्, मेरो चाहिँ दुईवटा मूलवाला छन् कि यिनीहरू होइन। यो चाहिँ यो शिवजीको अहिले मैले भएको खास खास रुद्रको अक्षर हो कि यो रुद्राक्षर भनेको चाहिँ है।
खासमा रुद्राक्ष चाहिँ के आस्थाले लगाइन्छ खासमा?
रुद्रले लेखेको रुद्र
के हुन्छ रुद्राक्ष लगायो? मैले लगाएको छु, लाउँछ यहाँ छ मेरो तिम्रो, यो चाहिँ मेरो मम्मीले दिएको हो मलाई ठ्याक्क।
कति कति मुखी हो? 1 2 3 4 5 वाला छ नि त, त्यो वाला हुन्छ कि यो तिनवटा रहेछ
यो कति चाहिँ थाहा छैन मलाई ठ्याक्कै चाहिँ, यो 6-7 कि कति छ यो?
दिनु त है, अहिले हेरौँला है त होइन। जस्तो मेरो चाहिँ एउटा चार मुखे छ होइन। चार मुखे भनेको यो भनेको मैले विजय यन्त्र हो कि यो मेरो धर्म अर्थ काम मोक्ष
चार मुख। यो सबै मुखको एउटा एउटा उद्देश्य हुन्छ हो?
उद्देश्य हुन्छ कि। जस्तो मैले 1 देखि 15 सम्म अस्ति भनेको थिएँ नि हजुरलाई, हो त्यस्तै हुन्छ।
ए
एक भनेको शिवजीको लागि हुन्छ, दुईवटा मुख भयो भने शिव र शक्तिको हुन्छ, तिनवटा मुख भयो भने के हुन्छ तपाईँको तिनटै रहेछ कि ब्रह्मा विष्णु महेश केही हो, त्यसमध्येको अब कति मुख छ त्यहाँभित्र हेर्नुपर्छ कि होइन। जस्तो चारमा भनेको धर्म अर्थ काम मोक्षको हो, यो भनेको छ मुखे भनेको चाहिँ यो तिनवटा, यो ब्रह्मा विष्णु महेश र अनि चाहिँ यो महालक्ष्मी महाकाली महासरस्वतीको यो होइन, यो लगाएको छु मैले। नाथको चाहिँ के भन्दाखेरि त्यो नाथ भनेको फेरि स्वामी पिता जस्तो हो क्या, त्यो त्यसको छुट्टै पर्को जहाँ पाए त्यही अलिकति उ ठाउँमा चाहिँ त्यो खोलेर जानुपर्ने या के खाँदाखेरि के बोल्दाखेरि या के गर्दाखेरि म यो लाएर रुद्राक्ष लाएर झुट बोल्नु पनि मिल्दैन,
पवित्र ठाउँ मात्र आउनु पऱ्यो। रुद्राक्ष फेरि के अरे देखाएर लाउनु हुँदैन भन्छ नि है, यसले एनर्जी तान्छ भन्छ नि होइन, के के हो?
अब हेरेर हुन्छ क्या। जस्तो अब यो भनेको चाहिँ हामीले ब्रह्माण्डीय ऊर्जा चाहिँ आफूभित्र तानेको हो कि। जस्तो सबभन्दा धेरै लगाउने पाँच मुखे हुन्छ। पाँच मुखे भनेको हनुमानको होइन। हनुमानको भनेको चाहिँ के भन्दाखेरि सङ्कट मोचन, एउटा सङ्कटबाट दूर गर्ने र अलिकति यो डर भए जे जे हुन्छ नि त त्यसबाट चाहिँ शक्ति प्रदान गर्नको लागि हामीले त्यो लगाइन्छ नि त। अनि त्यस्तै गरेर सबै मुखे हुन्छ, सबै मुखेको छुट्टा छुट्टै प्रयोजन हुन्छ होइन। जस्तो यो रुद्र भनेको हल्का उग्र रूप हो कि शिवको होइन। जस्तो एउटा रुद्राक्ष एउटा बोधिचित्त, बोधिचित्त भनेको चाहिँ बुद्धकोले धेरै लगाउँछन्, मसँग थियो यो लगाएको थिएँ, त्यो पनि अहिले मैले गाडीमै सायद छुट्यो होला होइन। अनि चाहिँ बोधिचित्तको चाहिँ त्यसले चाहिँ शान्त बनाउँछ कि बुद्ध चित्त भन्छ कि त्यसलाई होइन। अनि यो रुद्राक्षको अर्को काम भनेको के हुन्छ भन्दाखेरि हामीले चाहिँ यो साधना गर्दा पनि हामीले यो रुद्राक्षहरू ध्यान गर्दाखेरि पनि यसले एकदमै शक्ति दिन्छ कि।
ध्यान गर्दाखेरि होइन।
अनि यो भनेको एकदम एकदमै प्रिसियस कुराहरू हो कि, एकदम पावरफुल कुराहरू हो कि। अनि यो बुद्धिस्ट अनि आध्यात्मिक भइसके पछाडि चाहिँ मान्छेहरूले के हुन्छ भन्दाखेरि एउटा सुख हुन्छ, एउटा शान्ति हुन्छ, एउटा समृद्धि हुन्छ कि। संसारमा सबभन्दा खुसी मान्छेहरू जहिले आध्यात्मिक मान्छेहरू खुसी हुन्छ, आध्यात्मिक मान्छेहरू धेरै धनी हुन्छ, आध्यात्मिक मान्छेहरू धेरै भनौँ न एकदम
है धेरै धेरै ठुलो, जस्तो कि हामीले देख्छौँ नि, जस्तो कि अब इन्डियामै पनि अनिल अम्बानी, मुकेश अम्बानीहरू एकदम भगवान् मान्छ नि उनीहरू है। उनीहरू
दिनमा 3 घन्टा डेली पूजा गर्छ तिनीहरूले, एभ्री डे होइन, वाइल्डली पूजा गर्छ उनीहरूले।
हाम्रो नेपालमै विनोद चौधरी पुरै धार्मिक मान्छे हो नि त
अनि पुरै धार्मिक मान्छे, तपाईँ मिनबहादुर हेर्नु धार्मिक हो, गोल्यानहरू हेर्नु, उनीहरू वाइल्डली धार्मिक मान्छेहरू हो सबैजना के यिनीहरू होइन।
है, धनधनी मान्छे सबैले भगवान् एकदमै आस्था राखेको चाहिँ देखिन्छ फेरि।
अनि भगवान् एकदम इभन एलन मस्कले पनि भगवान् वाइल्ड धेरै मान्छ क्या,
हिन्दू धर्म, हिन्दू भगवान्।
सबै उसले हिन्दू पनि मान्छ, सबै मान्छ भन्न चाहिँ होइन, उसले पनि मान्छ कि जस मान्ने नै मान्छेहरू हुन्छ कि, जुनसुकै माने पनि मान्ने नै हुन्छ कि। किन भन्दाखेरि चाहिँ अब भगवान् मान्ने बित्तिकै के हुन्छ भन्दाखेरि सपोज अब मैले एउटा कोही मन पऱ्यो या केही भयो नि त होइन, भगवान् मान्ने हामीलाई के हुन्छ भने हे भगवान् मलाई ऊ माया गर्छु, तपाईँले दिनुभयो भने पनि ठिक छ, नदिनु भयो भने पनि ठिक छ, म खुसी हुन्छु भन्ने चाहिँ भगवान्प्रति हाम्रो समर्पण हुन्छ कि होइन। पाउनै पर्छ, मेरै हुनुपर्छ भन्ने हुँदैन नि त त्यसमा। त्यसले गर्दाखेरि हामी चाहिँ त्याग पनि सक्छौँ, हामीले त ऊ पनि गर्न सक्छौँ नि त त्यो कुराहरूमा। यदि भएन ल ठिकै छ भगवान्, मेरो भाग्यमा यही लेखेर रहेछ, मैले लेखेको कुरा यही रहेछ, म ठिकै छ भन्ने हुन्छ नि त। भन्न खोजेको दुःखी हुनु परेन कि त्यहाँनिर कि होइन। सपोज अब के हुन्छ भन्दाखेरि भगवान्लाई चाहिँ अब कहिलेकाहीँ हामी अब फेल भइन्छ नि त होइन, हारिन्छ जिन्दगीमा, चोट खाइन्छ, सबै कुरा हुन्छ। त्यो भइसके पछाडि चाहिँ लाइफमा भइसके पछाडि चाहिँ ए भगवान् अब ठिकै छ भगवान्, अब मैले गरेको थिएँ, गर्दा गर्दै पनि योपालि भएन, ठिकै छ अर्को पालि राम्रो गरिदिनु भन्ने हुन्छ क्या। अनि
मान्छे स्वार्थी हुन्छ नि, फेरि चाहेको बेला मात्र सम्झिन्छ नि त भगवान्लाई, दुःख परे बेला मात्र।
हो अनि भगवान्ले पनि त हेर्छन् नि त, कसले मलाई चाहेको बेला सम्झिन्छ, कसले मलाई सधैँ सम्झिन्छ, कसले चाहिँ मलाई उ गर्छ भन्ने।
तर भगवान्ले त्यसो गर्न नपाउने हो नि त फेरि। भगवान्ले होइन, होइन त, भगवान्ले त फेरि भगवान्को लागि त हामी सबै बराबर हो नि त।
होइन भगवान्ले पक्षपात त होइन, होइन, भगवान्को लागि सबै बराबर। भगवान् भन्ने कस्तो हुनुहुन्छ कि उहाँको काम एकदम धेरै छ क्या सर, एकदमै धेरै छ कि। भन्नु खोजेको यो विश्व ब्रह्माण्ड मिलाउनु पऱ्यो, यो सबै मिलाउनु पऱ्यो यताउता होइन, एकदम धेरै व्यस्त हुनुहुन्छ कि उहाँ। कोही मान्छेलाई के मागेर दिने फुर्सद चाहिँ छैन, मागेर भगवान्ले दिनु हुँदैन, माग्नु बेकार हो फेरि होइन।
है
अरे भगवान्सँगै हामी कुरा त मलाई सबभन्दा कहिले कहिले मैले मन्दिरमा चाहिँ त्यो मान्छेहरूको हामी त साइकोलोजी बुझिन्छ या उसले के मागेछ भन्ने कुरा नि हामीले कहिले कहिले फिल गर्न सकिन्छ कि यो मान्छेले गएर भगवान् चाहिँ के माग्यो। तर धेरै जसोले चाहिँ आजकल यसको औपचारिक जाओस्, यो बिग्रियोस्, यो खत्तम होस्, मेरो भए नहोस्, यसको नहोस् भन्ने खालको माग्छन् कि।
हो, आफ्नो लागि भन्दैन अर्को नराम्रो माग्ने
सबभन्दा दुःख लाग्ने कुरा त्यो लाग्छ मलाई एकदम। अनि त्यो पनि धेरै रहेछ क्या सर।
हो। यो त स्याड हो, तर एकदम स्याड हो है।
एकदम स्याड हो, एकदम स्याड हो। यो चाहिँ कसैले पनि नगर्नु होला है त, भगवान् नै दुःखी हुनुहुन्छ यो कुराले फेरि होइन, एकदमै होइन, एकदमै होइन यो कुराले।
भइहाल्छ, स्योरै हुन्छ नि बरु होइन।
अनि अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ भगवान् यति व्यस्त हुनुहुन्छ कि उहाँले के मागेर दिने फुर्सद छैन कि, तर कोही आफ्नै कर्म गरेर लेख्छ भने त्यो रोक्ने पनि फुर्सद छैन कि। त्यही भएर चाहिँ कर्ममा विश्वास गरेको, भगवान्ले पनि भाग्यमा विश्वास गरेर भन्नु नै कहिले पनि होइन।
सही हो, सही हो, सही
कसैले आफैले मिहिनेत गरेर केही लेख्छ भने लेख होइन, होइन।
हो, हो
अब त्यो कसैलाई ला भनेर दिने चाहिँ छैन कि भगवान्को फेरि होइन। कसैलाई मिहिनेतै गर्दैन मागेर बस्छ भने छोडिदियो भाइ, अब त मागेरै बस, हुँदैन पाउँदैन के अनि
है। बालेन शाह जस्तो क्या, हेर्नु त कसम कहाँबाट कहाँ पुग्नुभयो उहाँ। भगवान्ले त हेरेको होला नि त होइन त?
त्यही हो, हो त्यही हो।
के अरे माग्नु नमाग्नु के माग्नु भयो होला नि मन भन्ने त।
अनि भगवान्ले त माग्नु भयो होला, जस उसले डिजर्भिङ, उसले मागेर मात्रै बसेन नि त, उसले कर्म गर्यो, उसले दिनरात मिहिनेत गर्यो, उसको त्यसको लागि टिम बनायो, कसले हामीलाई बोलायो, कहिले कसलाई बोलायो, कहिले कसलाई बोलायो होइन।
अनि बालेनजीले माग्नु भन्ने होला त। होइन त? के लाग्छ तपाईँलाई बालेनजीको सक्सेसमा के लाग्छ? भगवान्को कतिको हात छ, उहाँको आफ्नो कति के छ?
होइन एउटा
आफूलाई पर्सनली कस्तो लाग्छ बालेन शाहजीको प्रोग्रेस या भनौँ न उहाँको जे पनि भइरहेछ अहिले?
मलाई एकदमै खुसी लाग्छ सर, किन
डाहा छटपट कहीँ हुन्छ कहिले?
हुँदैन सर, मलाई एकदमै खुसी लाग्छ। मलाई चाहिँ दुःख के कुरामा एकचोटि चाहिँ लागेको थियो, उसलाई चाहिँ प्रधानमन्त्री बन भन्ने हामी सबैको चाहना थियो अस्ति नै 6 महिना अगाडि नै।
के कुरामा?
अनि त्यतिखेर चाहिँ नबन्दाखेरि र त्यतिखेर जेन्जीको मागहरू पनि अलिकति ऊ नगर्दाखेरि चाहिँ दुःख लागेको थियो।
जेन्जीमा
र त्योभन्दा अगाडि चाहिँ एक दुईवटा कुरामा जस्तो यहाँको जुन भद्रकुमारी घलेको भत्काउँदाखेरि र अर्को भनेको चाहिँ बाटोबाट हटाउँदाखेरि पनि पहिला म्यानेज गरेर हटाउँ न भन्ने मेरो कुराहरू थियो। त्यो बाहेक चाहिँ मेरो सबै कुरामा एकदम सहमत, एकदम एकदम बेस्ट होइन।
सपोर्ट छ।
उसको लागि त ल ल ल अब सोच्नु न, म खास राजनीतिमा आएकै उसैका लागि कि खास।
जाउँ अहिले राजनीति गफ गरौँ अलि, अब अलिकति हामी है बालेनजीको लागि किन?
एक दिन चाहिँ के भन्दाखेरि चाहिँ हामी बसिरहेको थियौँ होइन, अनि बस्दै गर्दाखेरि चाहिँ म टिचिङमै थिएँ, अनि आएर हाम्रो मिटिङ थियो, हामी बालेन, हामी कुमार सबै दाइ होइन, अनि भिक्टर, हामी सबै बसिरहेको थियौँ। बसिसकेपछि अब भोलिदेखि मान्छे ल्याउने भन्ने कुरा मान्छे कम भइदियो कि त्यहाँनिर। अझ एक दुईजना वडा अध्यक्षले हामीलाई चाहिँ फिल्डमा मान्छे ल्याउनु पऱ्यो नि त होइन, अनि चाहिँ चुनावी क्याम्पेनमा।
मान्छे ल्याउने भन्नाले कस्तो?
अनि मलाई चाहिँ अब एकजना त्यहाँको मान्छेहरूले, त्यो वडा अध्यक्षले चाहिँ तैँले ल्याउनु फेसबुकमा मात्रै हो, बाहिर चाहिँ तेरो मान्छे छैन, यहाँ यहाँ टाइपको कुरा गरे क्या एक दुईजनाले होइन। अनि चाहिँ मलाई क्या नराम्रो लाग्यो क्या, अलिक चित्त पनि दुख्यो होइन। अब बालेन जस्तो मान्छे नआउने भन्ने त हुँदैन नि त। त्यसै मैले हस्पिटलमा गएर ल सर अब म 6 महिना बिदा दिनु, मेरो साथी चुनावमा उठाएछ, म आउँदिनँ भनेर हिँडिदिएँ। त्यसपछि टिचिङबाट म हिँडेँ मेयर हुँदाखेरि 2089मा के।
टिचिङबाट? यो चाहिँ मेयर हुँदाखेरि कुरा।
अनि हामी 5जना स्ट्राटेजी टिममै थियौँ, हामी एकदम नजिक थियौँ, हामी सँगै नै हुन्थ्यौँ धेरै जसो। अनि त्यसपछि चाहिँ अब हामी अर्को दिन बिहान चाहिँ हामी बिहान पशुपति पूजा गर्ने, साँझ चाहिँ मैले उता छ नि के भन्छ बसन्तपुरमा चाहिँ बालेन आउँदैछ, कन्सर्ट हुँदैछ भनेर मैले हल्ला गरेर त्यहाँ मान्छे वाइल्ड जम्मा गरेँ। त्यसपछि हामीले पुरै हल्लाइदियौँ त्यो दिन होइन, न्यु रोडदेखि लिएर यतापट्टि पुरै ठमेल एरिया सब एरिया एकदमै हल्ला बालेन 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 भयो। त्यसपछि बिस्तारै बिस्तारै बढ्दै बढ्दै गयो। अनि हामीले यति नजित्ला जस्तो भयो भने हामीले चाहिँ जे होस् केही न केही ट्रिकहरू पनि सब अप्नाएको थियौँ, प्लानिङ गरेको थियौँ।
सोसियल मिडियाहरूमाबाट पुस गर्ने टाइपको यताउता।
अनि यता यताउता होइन अरू अरू दुई चारवटा एकदम ट्रिकी गेम पनि प्लान गरेको थियौँ कि। अनि यसरी अब जिताउनु पर्छ भनेर उसको
भनेपछि बालेनजीसँगको तपाईँको पहिलेदेखि नै चिनजान राम्रो दोस्ती नै हो?
पहिलेदेखि नै थियो, अहिले पनि छ, त्यस्तो केही छैन।
ए
अनि त्यो भइसके पछाडि चाहिँ ल ठिकै छ भन्ने भयो, अब जितिन्छ भन्ने पनि भयो। हामी बुटोलतिर गयो, भोटसोट दियो, जित्यो। जितेर आइसकेपछि अब भेटघाट पनि भयो, यताउता भयो। त्यसपछि अब उसको हरेक कुरामा मै बोलिदिन्थेँ कि सुरुमा हेर्नु होला होइन, उसको सपोर्टमा म जहिले पनि बोलिदिन्थेँ।
सपोर्टमै हुनुहुन्थ्यो तपाईँ?
अनि धेरै बोलेँ, धेरै नै गरेँ। पछि सूर्य थापाहरूले फोहोर यताउता भन्दा पनि मैले डिफेन्स गर्ने, सबै सबै सूर्य थापाले तैँले फोहोर सफा गर्ने काम अरू केही नगर भन्दा पनि मैले थर्काइदिएको थिएँ कि उनीहरूलाई पनि होइन।
को कसले? ए हो।
मैले जस राम्रै डिफेन्सहरू गर्थेँ, सबै कुराहरू गर्थेँ, गरिरहेको थिएँ। अनि पछि चाहिँ अब केटाहरूले ल ठिकै छ त नि भन्ने भयो। एक दुईवटा कुरामा चाहिँ मलाई अलिकति चित्त दुखाएको थियो, तर मैले कहिले पनि त्यो कुराहरू भनेको थिइनँ। अनि ठिकै छ भनेको थिएँ, ऊ भनेको थिएँ होइन। स्पेसल्ली चाहिँ
त साथीको रूपमा त भन्न सक्नुहुन्थ्यो होला नि तपाईँले।
मैले भनेँ, मैले चाहिँ भद्रकुमारहरूको नभत्का भन्दा पनि केटाहरूले भत्काइदिएँ। अनि चाहिँ अर्को भनेको एक दुईवटा त्यही होइन, यो बाटोको कोही गरिबै छ भने चाहिँ तिनीहरूलाई लगेर कुनै एउटा हाट बजार बनाऊँ न, 32 वटामा एक एकवटा, अनि मेड इन नेपाल प्रडक्ट राखौँ, त्यहाँ लगेर तिनीहरूलाई बेच्न दिउँ, अन्त नदिउँ, बाटोमा नदिउँ, स्पेसहरू चाहिँ बनाउन सकिन्छ।
यो तिहारमा फुल बेच्न नदिनेवालाहरू चिजमा नि बोल्नुभयो?
अनि त्यो म बोल्न त बोलिनँ, मैले उसलाई भनेको, रिक्वेस्ट गरेको कि मान्छेलाई पर्सनल्ली।
अनि त्यो कुराहरू भयो। त्यो कुराहरू भइसके पछाडि चाहिँ अब अस्ति अब आन्दोलनमा पनि अब सकेसम्म चाहिँ मेरो के थियो भन्दाखेरि जेनजीहरू सँगसँगै हामी पनि अगाडि जाउँ न भन्ने थियो। त्यसमा पनि अलिकति उ भएको थियो, थोरै उ भएको थियो, नभए त्यस राम्रो थियो।
उहाँ अलि ब्याकवर्ड गर्नुभयो होइन त्यहाँ।
अनि चाहिँ अर्को नजाने जेनजी मात्र भन्ने कुराहरू गरेँ। अनि त्यसभन्दा पछाडि चाहिँ अब म प्रधानमन्त्री हुँदा नभइसक्यो, तर अहिलेको चाहिँ स्टेपहरू एकदम दामी नै छ क्या उसको होइन। मान्छे जे होस् राम्रो जेन्युन त्यो ठिक छ क्या होइन।
तपाईँलाई लाग्दैन ग्रह कस्तो खतरा छ जस्तो लाग्दैन त्यो मान्छेको? जे पनि भइरहेछ उसकै फेभरमा भइरहेछ जस्तो लाग्छ लाग्दैन तपाईँलाई? जे कुरा पनि क्या बालेन शाहजीकै फेभरमा क्या, मतलब मेयर हुनुदेखि लिएर होइन, जस्तै कि
जस इनर्जी छ। अनि उसको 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 अब भनौँ न अब इन्द्रको इनर्जी हुन्छ क्या राजु। अनि यो भनेको देवताहरूको देवगुरुहरूको इनर्जी हो क्या।
त्यो
अनि चाहिँ उसको अलिकति भैरव रूप पनि छ, साधना पनि छ त्यसको फेरि होइन।
एकदमै त्यो ग्रह चाहिँ खतरै छ जस्तो चाहिँ मलाई महसुस चाहिँ हुन्छ क्या।
खतरा छ। अनि मलाई नि जे होस् दामी लाग्छ, जे होस् युवाहरू आउनुपर्छ भन्ने थियो नि त।
किनकि नेपालको राजनीतिक इतिहासमा बालेनजी जतिको पेसमा आएर एउटा जस्तै अहिले यो राजसभामा जे भयो यो त अहिलेसम्म नेपालको इतिहासमै भएर नभएको चिज हो नि त।
हो।
बहुमत ल्याएर जस्तो झन्डै दुई तिहाई ल्याउनु खोजेको दुईवटा सिट नपुगेर मात्रै हो, तर त्यो जुन आउँछ पनि
अब एउटा आउँछ भन्ने चाहिँ एउटा महावीर दाइ भयो, त्यो पनि पुऱ्याउन सकिन्छ।
त्यो आउँछ नि, त्यो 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 टेन्सन कुरा भएन।
जस्तो अब के छ भन्दाखेरि यसको जे होस् राम्रो छ ग्रह पनि। त्यतिखेर पनि त अब हामीले अन्डरस्टिमेट गरेको थियो नि त मान्छेले, पब्लिकले, मिडियाहरूले धेरैले अन्डरस्टिमेट गऱ्यो, तर त्यतिखेर पनि दामी तरिकाले जित्यो नि त काठमाडौँमा। अनि जितिसके पछाडि चाहिँ एकदमै खुसी लाग्यो। त्यो टिमहरू अहिले पनि त्यहाँनिर छ।
तपाईँलाई के विश्वास थियो राजसभाले यत्रो सिट ल्याउँछ भनेर? अनि प्लस तपाईँ राजसभामा चाहिँ किन नगएको?
जस पहिला म राजसभामा, पहिला मैले त्यो पनि भन्छु है, पहिला म बालन क्याम्पेनमा त्यहाँनिर थिएँ। अनि त्यो भइसकेपछि पछि म आफ्नै अब हस्टेलतिर गएँ, आफ्नै कामतिर लागेँ, म क्याम्पेनहरूतिर गरेँ। जस मैले उसलाई डिफेन्सहरू सबै कुरा गर्थेँ। अनि सबै कुरा गरिसकेपछि भेटघाटहरू हाम्रो कुराकानीहरू जेलले पनि भइरहन्थ्यो, त्यो सबै कुरा थियो, मलाई थाहा हुन्थ्यो त्यहाँ के भइरहेछ कसो भइरहेछ, 275वटा प्रोजेक्ट कहाँ के कसो, मलाई सबै कुराहरू इन्फर्मेसन भइहाल्थ्यो। सबै साथी हामीले एउटै टिम थियो, एउटै क्लोज थियो, त्यो सबै कुरा थियो। त्यो सबै कुरा भइसके पछाडि चाहिँ अब के भयो भन्दाखेरि चाहिँ अब इभन राजसभा छ नि, राजसभा बनाउने बेलामा चाहिँ हामीले यो यहाँ बानेश्वरमा, अनि त्यहाँ चाहिँ हामीले त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नाम फाइनल गरेको थियौँ कि मुकुल हामी भएर। त्यसपछि अब सभापति चाहिँ मुकुलको र रवि दाईको पहिले राम्रो भएको त्यहाँ गएर हामीले राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊँ भनेर त्यहाँ बनाएर पछि चाहिँ त्यो त्यसरी चाहिँ स्टार्ट भएको हो कि म सुरु त्यसरी भएको होइन।
फर्स्ट राजसभा सुरु त्यसरी भयो।
म सुरुदेखि नै थिएँ होइन। अनि सुरुदेखि नै भइसके पछाडि चाहिँ त्यहाँनिर म युवा विभाग हेर्थेँ, त्यसमा दिदीले स्वास्थ्य विभाग हेर्नुहुन्थ्यो होइन। त्यहाँनिर त्यो अहिले पनि छ होला मेरो त्यो सदस्यता, मैले त्यो त्यस्तै त्यस्तै छ होइन। त्यो सुरुदेखि म हो होइन। अनि चाहिँ त्यो भइसके पछाडि चाहिँ अनि अब त्यस मिलौँ, सबै कुरा काम गरौँ, सबै कुरा गरौँ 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 भन्दा भन्दै पनि पछि के भन्दाखेरि अब सरकारमा नजानु नजानु भन्दा पनि सरकारमा गएँ। सरकारमा गइसकेपछि अब सन्दीप लामिछाने केसमा मैले त्यसलाई अलिकति लाउड भोइसले उठाएको थिएँ कि मैले, किन भन्दाखेरि मलाई त्यो केस थाहा थियो, मलाई बमजन केस नथ्यो
सन्दीप लामिछानेको अगेन्स्टमा हुनुहुन्थ्यो कि फेभरमा हुनुहुन्थ्यो?
फेभरमा। अनि गल्ती गरे होला भाइलाई, ठिकै छ, अब त्यो पनि ठुलो कुरा भएन होइन। एउटा 26 वर्षको केटीले कतै आएर सामूहिक रूपमा हुन्छ अनि जस भन्नु त त्यो
26 वर्ष केटी नाबालिकाको केस लागेको थियो नि होइन र?
होइन, सन्दीपको नाबालिकाको केस उसको पलको
सन्दीप पनि नाबालिका होइन र?
सन्दीपको थिएन,
के के हो, नाबालिकै हो नि। तपाईँले कसरी फेभरमा जानुभयो त नि?
नाबालिका केस होइन सन्दीपको सायद।
के थियो सन्दीपको चाहिँ?
होइन, सन्दीपको केस चाहिँ के थियो भन्दा गौशाला 26 भन्ने यहाँनिर थियो। त्यो चाहिँ अब उसमा हुँदा हुँदै पनि उसलाई चाहिँ अलिकति इन्टेन्सनल्ली यो फसाउन खोजेको टाइपको थियो होइन।
फसाउनै खोजेको टाइपको।
गल्ती भयो, कारवाही गरोस्, त्यो पनि ठुलो कुरा भएन क्या होइन। अनि बलात्कार हुनै हुँदैन सर। अस्ति भर्खरमा इनिसा विकको केसमा घरमा पनि गएर आएँ, निर्मला पन्तको पनि मैले अलिअलि स्टडी गरेको थिएँ होइन। अनि सर एकदमै गलत हो, बलात्कारीहरूलाई सके फाँसी, नभए पनि लिङ्ग काट्ने या हातखुट्टा काट्ने सजाय दिनुपर्छ क्या त्यो कुराहरू होइन।
लिङ्गै काटिदिने
जस गर्नु पऱ्यो नि सर, लिङ्गै काटेर घुमाइदियो भने सायद बलात्कार कम हुन्छ कि सर, साह्रै नराम्रो हो नि।
है।
त्यही इन्साकै घटना हेर्नु त ल होइन। अनि चाहिँ त्यो केसमा के होइन, अब हेर न 16 वर्षको फुच्चीलाई जङ्गलमा लगेर जबरजस्ती गरेर च्यातिने तरिकाले गरेर ब्लिडिङ भएर मारेर फालेर त्यो भने कस्तो नराम्रो हो नि त सर एकदम होइन।
त्यस्तो केसमा चाहिँ है, तिनीहरूको त त्यस्तै हविगत गराइदियो हुन्छ यार तिनीहरूलाई त।
तिनीहरूलाई त्यस्तै गराइदिनु हुन्छ कि
पर त्यो के अरे नुन खोर्सानी डल्दिने क्या, काट्दै डल्दिने क्या है।
हो कि काटेरै दल्दै नै हुन्छ कि सर, हो त्यो खालको गराइदिनुपर्छ कि।
हो
त्यही केसमा पनि अब बचाउनु खोजिरहेको छ, मिलाउनु खोजिरहेको छ, अहिलेसम्म दुईवटा रिपोर्ट दिएको छैन।
त्यो नि हाई प्रोफाइल केसै भयो कि के भयो त्यो इनिसा? मैले त्यसो डिटेलमा चाहिँ बुझिनँ त्यो के के थियो त्यो।
अब मैले चाहिँ त्यसको डेटमा स्टडी गरेँ होइन। म घरै गएँ, इन्सा घर मम्मीलाई भेटेँ, बाबालाई भेटेँ, त्यहाँको सबै पुलिसहरूलाई भेटेँ, इन्भेस्टिगेसन रिपोर्टहरू हेरेँ, डक्टरसित कुरा गरेँ, सबैसित कुरा गरेँ होइन। सबैसित कुरा गर्दाखेरि चाहिँ त्यो एकदम क्रिमिनल केस हो, एकदमै केस हो, एकदम मर्डर केस हो, एकदम सबै कुरा हो। त्यसमा चाहिँ अलिकति अब थोरै थोरै हिरासतमा छ, अझै पनि फाइनल भर्डिक्ट आइसकेको छैन कि त्यसको।
कल्प्रिट कहाँ छ? जेलमै छ होला होइन?
अनि त्यो फाइनल भर्डिक्ट आउनका लागि चाहिँ
ए हो र? छ्या, किन है सर यो त स्पष्ट भएको चिजमा पनि किन भर्डिक्ट दिन चाहिँ टाइम लाग्ने हो नेपालको सरकार?
जस्तो दुईवटा कुराले कन्फ्युजन भइरहेको कि, एउटाले बलात्कार गरेको उसले के भन्छ भन्दाखेरि केटाले मैले भेग राखेको थिएँ त्यही भएर ठुलो भयो, त्यही भएर मऱ्यो भन्छ।
के
फेरि अब होइन, अब भेग्राहरू खाएको थियो, भन्नाले सिल्डेनाफिलहरू औषधिहरू, अनि त्यसले गर्दा मेरो लिङ्ग ठुलो भयो, त्यसले गर्दाखेरि चाहिँ बलात्कार गर्दाखेरि मऱ्यो भन्छ कि, हावा कुरा होइन।
के के राखेको थियो? अँ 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 गाला साला फुट्ने गरेर हान्ने नि मान्छेलाई।
अनि मलाई क्या नराम्रो लाग्यो त्यसको त्यो हेरेर। अनि त्यो सबै हावा कुराहरू भयो कि त्यहाँ त्यहाँ त्यहाँ
अनि त्यसको लागि एक्सक्युज त्यो हुन्छ त नि।
अनि त्यसको लागि चाहिँ अब हाम्रो पहिलेदेखि यताउता भन्ने थियो, तर पहिलेदेखि चाहिँ कस्तो खालको केस रहेछ भन्दाखेरि उसको म्यासेजहरू उसको मम्मीको कुराहरू गर्दाखेरि चाहिँ उसले चाहिँ जबरजस्ती गर्नु नि, केटी चाहिँ नगर्नु, त्यो खालको चाहिँ स्टोरी रहेछ कि त्यहाँनिर कि होइन। त्यसरी अब एकदमै नराम्रो लाग्यो। तर त्यहाँ चाहिँ एउटा दुइटा कुरा मात्रै कन्फ्युजन छ कि, एउटा भनेको चाहिँ यो रिपोर्ट स्वाब रिपोर्ट निकाल्दा यति तिनटै केटाहरूको देखियो भने त्यो ग्याङ हो। अर्को भनेको केटाले जब फोन गर्दाखेरि अरू साथीहरूलाई के भनेर बोलायो त्यो कुराहरू एकदम एकदमै गलत हो सर, कसैको पनि हुनु हुँदैन कि, कसैको पनि हुनु हुँदैन कि।
त्यो त या
अनि दिनमा एभ्री इयर नेपालमा 1100देखि 1200वटा हुन्छ सर
अनरेजिस्टर कि रेजिस्टर
रजिस्टर्ड।
है?
अनरजिस्टर्ड त 90% हुन्छ सर, 10% पनि रजिस्टर हुन्छ जस्तो लाग्दैन क्या मलाई होइन। इभन 20% होला, त्योभन्दा धेरै रजिस्टरै हुँदैन कि। एभ्री डे 5देखि 6वटा हुन्छ कि सर एभ्री डे नेपालमा, एभ्री डे हुन्छ, रजिस्टर त्यति हुन्छ कि sir every day
जुन रेजिस्टर हुँदैन होइन कि रेजिस्टर हुन्छ? every day चाहिँ 5-6 वटा रेजिस्टर हुने, तर भइ चाहिँ बढिरहेछ
रजिस्टर हुन्छ सर। भए चाहिँ बढी नै छ, त्योभन्दा पनि बढी रजिस्टरै कम हुन्छ।
है।
एभ्री डे नेपालमा 20-25वटा आत्महत्या हुन्छ, 20वटा मिनिमम एभ्री डे होइन। It's serious problem के, धेरै नै सिरियस प्रब्लम हो।
धेरै नै धेरै नै धेरै नै।
अनि किन भइरहेछ भनेर पनि भन्छु है त। अब वर्ल्ड वाइडै छ, यहाँ मात्र हुने होइन, साबुन छ।
अँ
हाम्रो चाहिँ खास यो चेतना ज्ञान भएन क्या सर। जस्तो कुमारी देवी मान्छ नि त नेवारमा, हामी सबैले मान्छ नि त।
अँ अँ
खास कुमारीको अर्थ के हो थाहा छ होइन?
भर्जिन। अँ
जबसम्म नारी कुमारी हुन्छ तबसम्म देवी हो।
अँ
जस्ट एउटा मात्र कुमारी देवी होइन कि, हरेक कुमारी देवी हुन् भनेर चिनाउनु खोजेको कि सर।
हो हो हो।
त्यसको मतलब भनेको कुमारी देवी भयो भनेको हरेक कुमारीहरू चाहिँ देवी हुन्, हरेक मातृहरू पनि देवी हुन् भन्नु खोजेको हामीले चाहिँ हरेक कुमारीलाई कसैले पनि नजर लाउनुभन्दा अगाडि ऊ भगवान् हो हेर भनेर चाहिँ त्यो खालको बनाएको हो।
अँ
जस्तो इनिसा निर्मला यिनीहरू सबै कुमारी त हुन् नि, यिनीहरू सब देवी हुन् नि त।
अफकोर्स हो हो, त्यो त है।
अनि देवीहरूमाथि यस्तो गरेछ नि त, होइन त र, होइन र?
तर हाम्रो त कानुन पनि एकदम फितलो छ क्या यो चिजलाई लिएर भन्छु क्या। जस्तो कि तपाईँको दिल्लीमा यस्तो के छ, जस्तो दिल्लीमा तपाईँको उसको एउटा एकदम फेमस जुन यो एउटा इन्सिडेन्ट छ, हाम्रो 6 जना बस ड्राइभरले छ निर्मल के होइन सरी होइन आरसी जस छ।
अनि कस्तो भइरहेछ भन्दाखेरि जस्तो
त्यसपछि इन्डियामा कानुन चेन्ज भयो नि त, बलात्कारीलाई फाँसी दिनेवाला कानुन चेन्ज भयो नि त होइन के निर्भयवाला काण्ड जुन भयो, त्यसपछि त दिल्लीमा त कि यो रेप गर्नेहरूलाई त फाँसी दियो नि त।
हो निर्भय हजुर।
नेपालमा चाहिँ किन चाहिँ हुन त फेरि यसको प्रोज पनि छ कन्स पनि छ, किन यहाँ कस्तो पनि छ भने फेरि जो सिरियस भिक्टिम हो तिनीहरूलाई त, तिनीहरूको लागि त त्यसको कल्प्रिटलाई त फाँसी नै दिनुपर्ने हो, तर इन अदर साइड यहाँ फसाइदिई पनि दिइरहेछ क्या।
जस्तो सन्दीपकै केस, अरू सिम्पल सिम्पल केस हेरौँ जुनमा चाहिँ सहमतिमा हुन्छ र केटालाई फसाइन्छ नि त।
अँ अँ अँ
अब त्यो केसमा पनि के थियो भन्दाखेरि म पनि त्यसमा अलिकति डेप्थमा स्टडी गरेको थिएँ। गर्दाखेरि चाहिँ अब सन्दीपको दोषी त हो, सन्दीप पनि सबै कुरा दोषी नै होइन म भन्दिनँ, नजानुपर्ने त्यस्तो हाई प्रोफाइल भएको मान्छे अब त्यस्तोले बोलायो भन्दैमा गएर नगरेर।
अँ
तर त्यसमा चाहिँ त्यो नाबालिग पनि थिएन एउटा कुरा होइन, त्यो उमेर अलिकति चेन्ज थियो कि उसको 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 अनि चाहिँ उस थियो कि उसको, मलाई याद आयो अहिले सर होइन, उसको चाहिँ जन्ममिति छ नि त, उसको उसको जन्म दर्तामा छुट्टै नागरिकतामा छुट्टै, दुइटा नागरिकता बनाएको अनेक हल्का त्यस्तै टाइपको थियो कि।
नाबालिग थिएन यो चाहिँ म
तर त्यो केटीको पनि कस्तो थियो भन्दाखेरि चाहिँ त्यो अलिकति म्यानिपुलेसन कि पैसाको लागि या अरू केहीको लागि त्यो टाइपको थियो कि। त्यो केस हेर्दा पनि मैले उसलाई दोष दिएको पनि होइन
भनेपछि नाबालिग थिइनँ हो र म त
एउटा कुरा। अनि चाहिँ अब त्यो सबै कुरा त्यही भएर त हो नि सर्वोच्चले उसले छोडिदिएको त। अनि त्यतिखेर म उसको लागि आवाज उठाइरहेको थिएँ, उसले खेल्न पाउनुपर्छ कि होइन, म्याचहरू खेल्न पाउनुपर्छ, उसको भविष्य जिन्दगी बर्बाद गर्नु हुँदैन, नेपालको गहना भन्ने थियो।
अँ म्याचहरू होइन।
तर त्यही कुरामा चाहिँ अब मेरो रविदा गिरे मन्दिर थियो, सबै थियो, अनि मेरो एकदम कन्फ्लिक्ट भयो क्या त्यो कुरामा। म सन्देह अनि चासो पनि भएन, केही पनि भएन।
रवि दाइले केही त्यसमा चासो दिनु भएन
अनि त्यसपछि चाहिँ मै जेलमा परेँ त्यतिखेर होइन, म लाइफमा फर्स्ट टाइम जेल परेँ कि त्यही बेला सन्दीप लामिछाने के जेस बोल्दाखेरि उसको लागि मैले आन्दोलनै गरेँ, उसलाई न्याय दिनुपर्छ भने, खेल्न पाउनुपर्छ भने उसले पछि पायो पनि, मुद्दा पनि जित्यो, सबै कुरा भयो।
सन्दीप लामिछानेको बारे बोल्दाखेरि। तर अमेरिकाले त रिजेक्ट गर्छ फेरि
यति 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 त नभएको इभन अमेरिकन एम्बेसी नै मैले घेरिदिएँ गएर, मान्छे लिएर गएर त्यतिखेर।
हो। भनेपछि तपाईँको अब अमेरिका जाने त छैन अब लक्षण। तपाईँ हो अमेरिकाको रेडारमा परिसक्नुभयो तपाईँ, अब
मलाई अमेरिका मन पनि पर्दैन, मलाई जानु मन पनि छैन, मलाई त्यो म परिसकेँ होला, मलाई त म अमेरिका अहिले पनि मन पर्दैन कि, मलाई संसारभन्दा अपराधी नै अपराधीको देश जस्तो लाग्छ कि होइन।
जानुहुन्न? किन
संसारभन्दा धेरै अपराध अमेरिकामै हुन्छ।
र किन अमेरिका मनै नपर्नु कारण चाहिँ किन तपाईँलाई?
किन भन्दाखेरि त्यहाँको मैले जति पनि मान्छेहरू भेटेँ सबैलाई अहङ्कार छ कि मै जान्ने, मै सुन्ने, म बाहेक को छ र भन्ने एउटा। अर्को भनेको चाहिँ उसको जुन पोलिसी छ नि त साम्राज्यवादी नीति, त्यो पनि अब हेर्नु न।
त संसारको एकदम पावरफुल कन्ट्री हो नि सर, के भन्नुहुन्छ तपाईँ? अमेरिका त होइन र?
अब पहिला सुरु चाहिँ पावरफुल, अब सत्ययुगतिर ज्ञानले पावरफुल हुन्थे, चेतनाले हुन्थे। यो साला हतियारले पावरफुल र पैसाले पावरफुल भएको देशहरू मलाई ठिक लाग्दैन सर।
अहिले टाइममा त त्यही त हो नि त फेरि, के के हो?
अहिले त दाजुभाइमा पनि एउटा दाइ धनी एउटा भाइ गरिब छ भने दाइ भाइ गरिब दाइ धनी के भाइ भाइ धनी दाइ गरिब छ भने त भाइ पावरफुल देखिन्छ नि।
अनि होइन, भाइ पावरफुल भए पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब पावरफुल त पावरफुल हो नि, पावरफुल आफूलाई मैले भन्नु खोजेको होइन, तर जुन उनीहरूको चेतना छ नि त, सोच्ने तरिका छ नि त, त्यो चाहिँ मन पर्दैन कि सर मलाई। त्यहाँनिर चाहिँ मान्छेलाई मान्छे जस्तो व्यवहार पनि छैन कि सर खास अमेरिकामा के छ भन्दा हुन त मान्छेलाई मान्छे जस्तो त छ, तर त्यहाँको भनेको चाहिँ पुरै पैसा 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 भन्ने खालको, यो ठुलो यो ठुलो काम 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 होला।
अमेरिकामा?
इभन न रिलेसनको मतलब छ न घर परिवारको मतलब छ न आनन्द छ।
तर एउटा हिसाबमा हेर्ने हो भने त गभर्मेन्टले त उहाँ त्यहाँको सिटिजनलाई त धेरै फेसिलिटेट गरेको छ नि त सर, जुन हाम्रोमा छैन नि त त्यो त।
जस्तो अब खुसी होइन, जस्तो त्यो त गभर्मेन्टको हाम्रो दोषी छ होइन,
जस्तो ट्याक्सको प्रपर युटिल भन्छन् मान्छे, ट्याक्सको पैसा चाहिँ उनीहरूले अब वारमा सकाए यता सकाए भन्छन्, बट then उनीहरूले त्यहाँ बेरोजगारलाई गर्नु
होइन जनतालाई दिनुपर्ने बेसिक फेसिलिटी होइन, जनतालाई दिनुपर्ने बेसिक फेसिलिटीहरू दिएको छ, हेल्थ माथि होइन, राम्रो दिएको छ।
बेसी भन्दा माथि नि दिएको नेपालमा कम्पेयर गर्ने हो भनेदेखि चाहिँ।
तर के छ भन्दाखेरि चाहिँ ओभरअल भन्नुपर्दाखेरि उनीहरूले यो अन्तर्राष्ट्रिय रूपमा जुन वर्ल्डलाई डिभाइड गरेको छ नि त, first world, second world, third world, हाम्रो जस्तो देशलाई सधैँभरि गरिब बनाएको छ। सायद हाम्रो देश त्यति गरिब हुन्थेन होला कि त्यो अमेरिका नभएको भए।
हो, किन यसो यसलाई अलिकति एक्सप्लेन गर्नु त।
मलाई यिनीहरू जस्तो 1970sमा चाहिँ 1973मा नेपाल धनी थियो, अमेरिका गरिब थियो। अमेरिकाको अहिले नेपालको जुन हालत छ नि अमेरिकाको त्यही हालत थियो कि 1972-73मा होइन।
1973मा?
1973मा त्यो great economic crash of America भएको थियो कि त्यतिखेर। अमेरिकाको युवा संसार कुन कुनामा जाने जाने फर्केर आउँदै नआउने। त्यहाँको प्रेसिडेन्ट थियो रिचार्ड निक्सन, त्यसको बुढी र त्यसको बुढीको साथी न्यान्सी भन्ने थियो। अनि तिनीहरूले चाहिँ नेपालमा यो यिनीहरू कहाँ जाँदो रहेछ, अमेरिका युवा कहाँ जाने कहाँ जाने फर्केर आउँदै नआउने भन्दा नि सबै नेपाल आएर यहीँ बस्दो रहेछन्। जिमी हेन्ड्रिक्स जिपिएर आउँदाखेरि जिमी हेन्ड्रिक्स पनि यही, बब मार्ली पनि यही, सबै यहीँ, सबै पशुपतिमा यहीँ बस्ने, गीत गाउने बस्ने।
हिप्पी एरा हुँदाखेरि
अनि अनि अहिले रोल्पा रुकुममा जे हालत छ नि त अमेरिकामा त्यही हालत थियो। अहिले रोल्पा रुकुमको युवाहरू चाहिँ लुकी लुकी भागी भागी कोनी कुदी अमेरिका पुग्छन् नि त।
ए हो,
त्यतिखेर अमेरिकाको युवाहरू कुदी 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 नेपाल आउँथ्यो, रोल्पा रुकुम आउँथ्यो।
रोल्पा रुकुम आउँथ्यो क्या?
होइन, त्यसपछि चाहिँ उसको बुढीले चाहिँ के निष्कर्ष निकाल्यो भन्दाखेरि नेपालमा चाहिँ जुन गाँजा लिगल थियो त्यसलाई चाहिँ इलिगल बनायो भने र अमेरिकामा अर्को वर्ष लिगल बनाएको क्या तिनीहरूले होइन।
अमेरिकामा 1973देखि नै लिगल थियो
1974मा लिगल भएको अमेरिकामा, 1973मा नेपालमा इलिगल भएको
अमेरिकाको। अनि त्यस अमेरिका कसरी चाहिँ गर्न मिल्छ अमेरिकाले अर्काको देशमा? हुन त प्रेसिडेन्टै उठाइदिन्छ अब पाल्यो भने त्यो त होइन,
होइन, त्यो खालको थियो होइन।
प्रेसिडेन्टै सुताएर उठाइदिन्छ त्यो त अब के ठुलो कुरो हो त।
अनि त्यही भने अनि त्यो भइसके पछाडि चाहिँ तिनीहरूले हाम्रोमा चाहिँ यो सबै पोलिसीहरू गरेर र अनि उनीहरूले हाम्रोमा यो गर्यो। र उनीहरूको इन्फ्लुएन्स चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ उनीहरूले पहिला सुरु चाहिँ के थियो भने इम्पायर बनाउँथ्यो नि त होइन, इम्पेरियलिजम थियो। अहिले चाहिँ न्यू इम्पेरियलिजम भन्छ। न्यू इम्पेरियलिजम चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ इम्पायर भनेको जाने हतियारले कब्जा गर्ने। न्यू इम्पेरियलिजम या न्यू कोलोनिजम भन्छ होला। न्यू कोलोनिजम, न्यू इम्पेरियलिजम चाहिँ कसरी हुन्छ भन्दा हाम्रो विश्वासमाथि प्रहार गर्ने एउटा कुरा होइन। अर्को कुरा भनेको हामीमा डिभाइड गर्ने, divide and rule होइन।
Divide and rule.
अर्को भनेको के गर्ने भन्दाखेरि हामीलाई कहिले जातको, कहिले पार्टीको, कहिले वर्गको, कहिले पुस्ताको, के के को नाममा डिभाइड गर्ने, हामीलाई एक हुनै नदिने। अर्को हाम्रो शिक्षामा प्रहार गर्ने। हाम्रोमा पहिला हेर्ने गुरुकुल व्यवस्था थियो, संसारको पहिलो विश्वविद्यालय त इन्डियामै थियो नि त, त्योभन्दा पनि पुरानो विश्वविद्यालय पनि थियो होइन। भन्नु खोजेको चाहिँ हाम्रो गुरु शिष्य परम्परा थियो, गुरुकुलहरू थियो, हामी ज्ञानी थियौँ। अहिलेको त ज्ञानै होइन नि सर। जब मलाई यो आध्यात्मिक ज्ञान म जब चेतना भयो त्यसपछि मलाई कहिले जिन्दगीमा दुःखै लाग्दैन क्या सर। किन दुःखको कारण रहेछ, कारण बुझिसके दुःखै रहेन रहेछ। दुःखको कारण के भनेर पत्ता लगायो, लोभ मोह क्रोध अहङ्कार इच्छा, हिजोकोलाई स्वीकार गर्न नसक्नु र जिन्दगी बुझ्न नसक्नु नै दुःखको मेन तिनवटा कारण हो नि त होइन। जिन्दगी जब हामी पर्यटकको घुम्न आएको, कि पनि मेरो होइन कि पनि तेरो होइन, जसै हामी खुसी हुनुपर्छ होइन, परोपकार गर्नुपर्छ, कर्म गर्नुपर्छ, सेवा गर्नुपर्छ होइन, रमाउनुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ, हाँस्नुपर्छ भनेर बुझिसकेपछि त जिन्दगी त बल्ल जिन्दगी सुरु भयो होइन। यो रिस राग बैरभाव मेरो तेरो सम्पत्ति घर गाडी यो सब बेकार हो भन्ने कुरा बुझिसकेपछि त जिन्दगी आनन्द भयो होइन। कोही ठुलो कोही सानो यो सब बेकार हो, यो कोही ठुलो पनि छैन कोही सानो पनि छैन। आज कोही ठुलो होला भोलि यो सानो हुन्छ, भोलि कोही ठुलो होला पर्सि यो सानो हुन्छ होइन। हिजो यो सम्पत्ति कसैको नाममा थियो होला, आज मेरो नाममा होला, भोलि अर्काको नाममा हुन्छ होइन। जस्तो हामी चाहिँ घुम्न आएको पर्यटक हौँ, पर्यटकले जस्तो छ त्यस्तै छोडेर गयो भने त हामी के मतलब भयो त नि सर, भएन नि त। हामीलाई के दिन आएको नि त। अझ तर म भनेर लडेर झन् यो पार्टी र त्यो पार्टी भनेर बर्बाद गराएर गयो भने त झन् बर्बाद भएन जिन्दगी होइन।
पार्टी भनेर याद आयो, अस्ति एउटा ऊ हेरिरहेको थिएँ मैले इन्डियाको ऊ राज साहनीको पोडकास्टमा त्यो एउटा आएको थियो नि, त्यो राज साहनी त चिन्छ नि, त्यसमा राज साहनी चिन्नुहुन्छ तपाईँले? चिन्नुहुन्न होला पोडकास्ट। उसमा एउटा त्यो एकदम फेमस केटा आएको थियो क्या, त्यो टिचर हो कि के हो, अनि के उसले ठोकुवाका साथ भनिरहेको थियो त कि अहिलेको हाम्रो सरकार चाहिँ अमेरिकाले बनाइदिएको भनेर, सिआइएले बनाइदिएको भनेर।
खान सर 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 खान सर।
नेपालको अहिले जुन बालेन शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ या ओभरअल यो भनेको त अहिले जुन पुरानो पुरानो सरकार हटायो नि त, जुन पुरानो पार्टीहरू हटायो नि त, त्यो पुरानो पार्टी हटाउनुमा चाहिँ पुरानो पार्टी हटाएर नयाँ यो पार्टी ल्याएर इस्टाब्लिस गर्नुमा चाहिँ सिआइएको हात छ भनेर भन्दै थियो क्या। बाहिरको मान्छेले यसरी ठोक्कासँग भन्न मिल्छ त अर्काको देशको बारे? के हो, के हो, के लाग्छ तपाईँलाई? सिआइले बनाइदियो हो सरकार हाम्रो?
अब इन्फ्लुएन्स चाहिँ बढी नै छ छन चाहिँ सरकार बनाएको त हामी नेपाली जनताले भोट दिएर आफैले बनाएको हो। बालेन शाहले मेयर नै हामी सबैले बनाएको हो। के हुँदो रहेछ भन्दाखेरि चाहिँ कहिलेकाहीँ हामीलाई पनि थाहा हुँदैन कि हामी कसरी खेलाइरह, हामीलाई कसरी चलिरहेछ भनेर कि। अनि कहिले हामीलाई मलाई आफैलाई पनि थाहा हुँदैन कि म कहाँबाट कसरी भइरहेको छु भन्ने कुराहरू, कताबाट के भइरहेछ भन्ने कुराहरू के।
कसरी म्यानिपुलेट भइरहेको छु भनेर,
जस्तो के छ भन्दाखेरि चाहिँ मलाई पनि इन्डियाबाट के भन्थ्यो भन्दाखेरि चाहिँ यो इलेक्सनभन्दा अगाडि म इन्डिया चाइना रसियाहरूसँग नजिक छु अलि कम्पेरिटिभली अमेरिका।
कसरी, कुन हिसाबमा?
अनि म एसियन पिस युनियन बनाउन खोजेको पहिला, ग्लोबल पिस युनियन, मैले विश्व शान्ति सङ्गठन बनाउन खोजेको। त्यसका लागि चाहिँ मैले एसिया पहिला युनाइट गर्नका लागि इन्डिया र चाइना मैले मिलाउनु पऱ्यो। पहिला एसियामा शान्ति फैल्यो भने आदि विश्वमा शान्ति भयो कि।
इन्डियामा भयो भने
अनि भन एसियामा मात्र शान्ति भयो भने विश्वको आदि तनाव सकियो कि। किन सबै तनाव
तपाईँ चाहिँ के गर्ने हिँड्नु पिस बनाउनु?
म चाहिँ एसियन पिस युनियन बनाऊँ भनेर मैले योगी मोदीदेखि चाइनासम्म खबर पुऱ्याएर।
कसरी पुऱ्याउनु हो त्यो चाहिँ?
जसमा राम्रै रिलेसन छ इन्डियासँग।
इन्डियासँग मतलब कोसँग, कुन हाई कमान्डमा बस्नेहरूसँग हो कि?
चेला हो शङ्कराचार्यको।
कसको?
शङ्कराचार्यको। शङ्कराचार्य इन्डियाको सबभन्दा ठुलो गुरु। अनि यसरी शिष्य हो म। अनि त्यो भएर उहाँको थ्रुबाट म जसलाई पनि त्यो इन्डियामा जतिखेर पनि म भेट्न सक्छु कि।
मोदीलाईसम्म भेट्न सक्नुहुन्छ?
म प्रधानमन्त्री कार्यालयमा पनि म भेट्न सक्छु होइन।
हो।
जस त्यहाँ जसमा राम्रै छ भनौँ न, इन्डियामा पनि चाइनामा पनि जस रसियामा
ल इन्डियामा त बुझेँ, चाइनामा?
एकजना दाई हुनुहुन्छ क्या मेरो, चाइना नेपाल एम्बेसडर पनि हो। अनि मेरो चाइनाको कर्पोरेसनहरूसँग मेरो पहिलेदेखि नै राम्रो छ कि यिनीहरूसँग कि होइन। अब इभन त्यहाँको फरेन मिनिस्ट्रीमा त्यहाँको एक दुईजनामा, त्यहाँ एक दुईजना मेरो जस पहिलेदेखि चाहिँ म यिनीहरूसँग अलिकति कोअपरेट गर्छु कि।
तपाईँलाई चाहिँ रासोपाले टिकट नदिएको अनि झन् the person who has like good relation between India and China, कि तपाईँ आफै नलिनु भयो रासोपाको टिकट?
होइन होइन, म होइन होइन, मैले टिकट लिन गएको पनि होइन, मलाई खास त्यस्तो साह्रो मलाई चाहिँ अब मैले टिकट लिन गएको होइन, मलाई दिन
तपाईँ स्वतन्त्र उठ्नुभयो नि? एउटा कारण हुन्छ। तपाईँले किन तपाईँले आफ्नो उम्मेदवारी चाहिँ फिर्ता लिनुभएको?
अब खास के भन्दाखेरि पहिलादेखि म रासोपामा थिएँ, पछि म त्यो सन्दीपको केसमा चाहिँ म रासोपा छोडेँ होइन। रासोपा छोडेँ भन्दा पनि भने, तर अफिसियल्ली म राजीनामा दिएको थिइनँ कहिले होइन, अहिले पनि मेरो छ होइन उहाँहरू सदस्यताहरू।
तपाईँ आफैले छोड्नुभयो?
अनि चाहिँ त्यो भइसके पछाडि चाहिँ अब त्यतिखेर ऊ भयो, त्यतिखेर छोडिसके पछाडि चाहिँ अब के भन्दाखेरि चाहिँ अब मैले चाहिँ एउटा अलिकति मलाई चाहिँ के थियो भन्दाखेरि थोरै चाहिँ अब जस पहिला चाहिँ माग पुरा गर्नु पाए चाहिँ राम्रो हुन्थ्यो जस्तो लागेको थियो। म अनसन पनि बसेँ, अनसनमा पनि अब जस एक्सपेक्टेड अलिअलि साथ त पाइयो सबैको होइन, त्यसमध्ये धेरैजना आउनुभयो, तर एक्सपेक्टेड सोचे जतिको साथहरू जस कम पाइयो भनौँ न। अनि त्यो पाइसके पछाडि चाहिँ मैले अनि त्यहाँबाट चाहिँ ऊ भयो। त्यसपछि जुन जुत्ता थियो नि त जेन्जीको जुत्ता, जेन्जीको जुत्ता भइसकेपछि मलाई चाहिँ फेरि जिउ जिउ गरेर एउटै ड्याङमा जानु मन लागेन कि, किन भन्दाखेरि सबैजना अब टिकट खोज्दै टिकट
नाममा भोट लिन मन लाग्यो तपाईँलाई, त्यही हो।
अनि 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 टिकट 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 भन्दै मलाई धाउनु पनि मन लागेन। अनि मलाई चाहिँ फेरि अब के थियो भने म रासोपाबाट टिकट लिने बित्तिकै चाहिँ मेरो एजेन्डै हुन्थेन कि, रासोपाको एजेन्डा हुन्थ्यो नि त। मेरो फेरि तिनवटा एजेन्डा चाहिँ अलिक फरक थियो कि रासोपाको भन्दा कि। एउटा भनेको मेरो अलिकति धर्मको राज्य हुनुपर्छ भन्ने, एउटा प्रदेशहरू खारेज हुनुपर्छ, अर्को नेपालको जल जङ्गल जमिन गाँजा लोकल रक्सी साल सब वैधानिक हुनुपर्छ भन्ने मेरो खास त्यो थियो तिनवटा कुरा। मैले यो तिनवटा कुरा इस्टाब्लिस गर्नलाई मेरो प्रयास थियो कि, किन भन्दाखेरि मेरो संसदमा गए पनि मेरो भनेको पाँचवटा कुरा मेन हुनु पऱ्यो। एउटा यो तिनवटा कुरा है, प्रदेश खारेज, वैदिक सनातन हिन्दू बुद्ध किराँत, अर्को भनेको चाहिँ नेपालको सब वैधानिक, शिक्षा स्वास्थ्य फ्री र प्रत्यक्ष कार्यकारी, शिक्षा स्वास्थ्य फ्री र प्रत्यक्ष कार्यकारी मिलो होइन। तर यो तिनवटा कुरा चाहिँ म इस्टाब्लिस गर्नु पऱ्यो भनेर चाहिँ म आफ्नो एजेन्डाहरू सुनाउँछु पब्लिकलाई, र प्रत्येक नेपाललाई करोडपति बनाउनु त मेरो योजना छँदै थियो।
तपाईँको
होइन, अग्रपङ्क्तिमै थियो करोडपति बनाउने होइन।
अग्रपन्थीमै
अब म राष्ट्रमा गएर करोडपति बनाउँछु भने त फेरि दिन्न त्यहाँ होइन, मेरो त मिलेन नि त त्यहाँनिर होइन।
स्वतन्त्र उठ्ने
किन भन्दाखेरि मेरो आफ्नो एजेन्डाहरू सुनाउँछु भन्ने भयो। पछि चाहिँ के भन्दाखेरि अब क्रमिक रूपमा तर हामी सँगै थियौँ रासोपाको सबैजनासँग, पूर्व झापादेखि पश्चिम दार्चुलासम्मका उम्मेदवारहरू चिनेको थिएँ साथीभाइ। इभन अब बुटोलकै पनि सुलभ भनेको आफ्नै भाइ, अनि छेरी उता सागर आफ्नै साथी, लेकजङ आफ्नै दाई, यतापट्टि एक नम्बर सुनिल आफ्नै साथी, सब भए जति साथी होइन। अनि त बालेन पनि साथी।
रूपन्देहीबाट चाहिँ किन?
उता पनि रूपन्देही मेरो आफ्नो आफूले भोट दिने त्यही हो कि म आफ्नो जुन ठाउँ त्यो ठाउँ बनाऊँ न।
तपाईँले त्यहाँबाट भोट दिनुहुन्छ?
फेरि अघिल्लो पालि पनि म त्यहाँ उठ्न खोज्दा मलाई उठ्न नदिएको थियो कि, त्यहाँ अयोग्य बनाएको थियो कि एमडीमा स्कलरसिप पाएँ भनेर होइन। अनि पहिला पनि मेरो त्यहाँ बेस राम्रो थियो, मैले धेरै काम गरेको, धेरै उ गरेको। अनि मेरो आफ्नै मम्मी बुवालाई पनि छोरालाई भोट हाल्नु मन लागेको, मेरो हजुरबा हजुरआमालाई पनि भोट हाल्नु मन नातिलाई लागेको।
अनि फेरि फिर्ता लिइदिनु
अनि चाहिँ अब त्यो भइसके पछाडि चाहिँ अनि के भन्दा बिस्तारै बिस्तारै चाहिँ त्यहाँ कस्तो सिचुएसन आइदियो भन्दाखेरि काङ्ग्रेस एमाले मिल्ने अनि नयाँ नयाँ चाहिँ लड्ने, जुत्ता र घन्टी चाहिँ लड्ने भयो। अनि इनकेस कस्तो पनि भइदियो भन्दाखेरि चाहिँ अब हामी लड्दै जाँदा हामी दुइटाको भोट डिभाइड भएर अनि हाम्रो चाहिँ 20-20 25,000 30,000 जस्तो थियो कि। अब हाम्रो चाहिँ
ओभरअल कि एकजनाकोमा?
लगभग हामी दुईजनाकोमा 40-45 हजार जति, 50,000 जति भोट थियो लगभग हाम्रो त्यहाँ हेर्दाखेरि होइन। त्यो डिभाइड हुँदाखेरि हामीको 20-20 हजार हुने होइन, उनीहरूको 25-30 हजार पुग्यो भने त अनि फेरि झुर भयो नि त, उनीहरूले जित्ने भयो।
उनीहरूले जित्ने भयो।
उनीहरूले जित्दा निकोलसले आएर घन्टीलाई हराएको या के हरायो झन् नराम्रो हुने एउटा कुरा। अर्को कुरा के हुने भन्दाखेरि अब मैले जिते पनि म एक्लै हुन्छु
तपाईँले जित्ने चाहिँ 100% थियो।
होइन, जे होस् मैले जित्ने आधार धेरै थिएँ होइन। सुलभ र ममा एउटा जितौँ,
जित्ने आधार भएपछि तपाईँ किन चाहिँ विथड्र गर्नु? मैले त्यही बुझेको।
किन भन्दाखेरि अब मैले जितिहालेँ भने म एक्लै हुन्छु होइन।
एक्लै कुन सेन्समा? ए मतलब ए स्वतन्त्र।
अब जितेपछि त एक्लै भयो नि त त्यहाँनिर। अहिले मैले नजिते पनि मलाई अब केटाहरूले अब सुनिलहरूले भनेकै छ, महामन्त्रीहरू बालेनहरूले भनेकै छ, यता रवि दाइले आफैले फोन गरेर भन्नुभएको छ, भाइ तिमीलाई के गर्नुपर्छ म गर्छु होइन, तिमी आफ्नै मान्छे हो, सुरुदेखिको मान्छे हो, तिमी हामी सँगै जानुपर्छ। म सबैको प्यारो पनि थिएँ, प्यारो पनि अहिले पनि छु होइन।
रवि दाईसँग त्यो कुरा हिसाबमा कुरा हुन्छ तपाईँको।
अनि एकदम एकदम नजिक भइसके पछाडि सबैले भनिसके पछाडि अनि म एक्लै जितेर पनि म एक्लै हुने हो, बरु म नजितेर त म सबैको हुन्छु होइन। मैले सुलभलाई जिताउन सकेँ त्यहाँबाट रूपन्देहीमा हो त्यति ट्याक्कै 2 दिन अगाडि होइन।
चुनावको ठ्याक्क 2 दिन अगाडि कि 3 दिन अगाडि तपाईँले विथड्र गर्नुभयो होइन?
अनि 3 दिन अगाडि त मौन अवधि सुन्नुभन्दा 1 दिन अगाडि क्या, अनि 3 दिन अगाडि मैले गर्दै जाँदाखेरि त्यो दिन त फेरि देशभरि पोजिटिभ मेसेज पनि जान्छ।
कि प्रेसराइज गर्यो तपाईँलाई कसैले?
अनि प्रेसराइज भन्दा पनि म कसैको प्रेसर लिने मान्छे होइन नि सर यार।
होइन, प्रेसराइजमा थ्रेटहरू
अब कसैले ल्याएर गोली हान्ने यो गर भने पनि म गर्दिनँ कि सर, हान्न त गोली मर्ने चाहिँ एक दिन म भएकै छ होइन, म गर्दिनँ कि सर।
हो? थ्रेट दिएको त होइन तपाईँलाई?
अनि कसैले पनि मलाई थ्रेट सेट केही पनि होइन
किनकि अलिकति शङ्कास्पद देखिन्थ्यो नि त तपाईँको चुनावकै 2 दिन अगाडि चाहिँ उम्मेदवारी फिर्ता लिनु भनेको
होइन। अनि होइन के भन्दाखेरि त्यतिखेर गर्दा झन् दामी भयो कि, पेस पेस बढ्दै बढ्दै गएको थियो।
हो।
अनि त्यसले गर्दा देशभरि पोजिटिभ मेसेज पनि गयो। अन्तिममा बुटोलमा पनि मलाई प्रत्येक घरमा के भन्थ्यो भन्दाखेरि चाहिँ दुईवटा कुरा भन्थ्यो कि तपाईँ दुईजना नलडिदिनु न, तपाईँ पनि प्यारो मान्छे, ऊ पनि प्यारो मान्छे, बाले पनि प्यारो मान्छे, हामीले कसलाई भोट दिनु भने एउटा त्यो मलाई सबैजनाले रिक्वेस्ट गर्थे। अर्को कुरा के हुन्थ्यो भन्दाखेरि चाहिँ मलाई पनि धेरै चाहिँ मलाई घन्टी नै सोच्थेँ क्या, किन म घन्टीको प्रोग्राममा जान्थेँ, सबैमा जान्थेँ, सबैतिर हुन्थ्यो नि त।
ए हो?
अनि त्यो भइसके पछाडि फेरि मैले त जुत्ता मेरो भन्न छुट्याउनु भन्न पनि अलिकति गाह्रो थियो कि त्यहाँनिर। ल स्योर पक्का हो घन्टीमा भन्छ, अब होइन भन्ने कुरा मैले
तपाईँ त घर दैलो कार्यक्रममा पनि जानुभयो, के छ प्रतिक्रिया के पाउनुभयो तपाईँले?
अनि एकदमै चाहिनेभन्दा धेरै माया पाएँ कि
चाहिने भन्दा बढी मारे कस्तो खालि माया
हो कि। अनि मलाई यस्तो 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 लाग्थ्यो कि सर, अहिले पनि लाग्छ कि सर, मान्छेले हामीबाट कति ठुलो एक्सपेक्टेसन गरेको सर यार।
हो,
ओहो हामी आयो भने त पुरै उथल पुथलै पृथ्वी चाहिँ पुरै स्वर्गै हुन्छ कि जस्तो होइन, नयाँ नयाँ युवा आयो भने के, इभन बालेनसँग, इभन रविसँग, इभन हामीसँग, इभन जो जो केटाहरू हाम्रो देशभरि उठेको थियो, वाइल्ड ठुलो एक्सपेक्टेसन, वाइल्डली ठुलो एक्सपेक्टेसन थियो कि।
हामी भनेको मतलब यो आयो भने मतलब
अनि यिनीहरू आयो भने के गर्छ। अझ मलाई चाहिँ स्पेसल्ली अझ
तर त्यो त पुरानोले गरेर हो नि त सर, पुरानोले निराश बढी बनायो नि त, त्यही भएर पनि त नयाँमा
कस्तोसम्म जस नेपालमा सबभन्दा धेरै गफ हान्ने त भन्न होप दिने त हामी पनि एउटा पात्र हो नि त, करोडपति बनाइन्छु।
गफबाट होप आयो तपाईँको। मनको कुरा खुल्यो यार तपाईँको यार, गफबाट होप निक्ल्यो यार तपाईँको यार।
होइन गफै त हो नि अब सबै कुरा जे भने पनि होइन, जस कुराबाटै त सुरु हुने हो नि सबै कुरा।
गफै त हो नि है,
परिवर्तन संसार कुरैले त भएको छ नि होइन र।
कुराले भएको छ। कसैले भन्यो होला म यस्तो चिज बनाउँछु कोठै उज्यालो हुने भन्दाखेरि गफ हाने भन्थ्यो होला उसले,
अनि गफ हाने भन्थ्यो होला। हिजो राइट ब्रदरले प्लेन उडाउँछु भन्दाखेरि चाहिँ पुरै गफ हाने भनेर उयो बनाएका हुन्।
गफ हाने भन्दा
ग्यालिलियोलाई झन्डै झुन्डाएका होइनन्, पृथ्वीको वरिपरि घुम्छ भन्दा एउटाले स्याउ खस्यो भन्दाखेरि उसलाई उल्लु बनाएका हुन् होइन, गफ हाने भनेका हुन् होइन।
गफ हाने भन्थ्यो होला। भन्छ अहिलेको जे पनि कुरा हुन्छ गफबाट सुरु भएर नै प्र्याक्टिकल हुन्छ।
सुरु हुन्छ गफबाटै सुरु हुन्छ, लास्टमा लाइफमा हाइपोथेसिस भएर प्रुभ हुने कुराहरू। जस्तो मैले अब मेरो अब चाहना भनेको म बुद्ध जस्तो हुन्छु, शिव जस्तो हुन्छु, पृथ्वी स्वर्ग बनाउँछु भनेको छु होइन। अहिले नहोला, मेरै पुस्तामा नहोला, 20 पुस्तामा पनि नहोला, 50 100 5000 वर्षपछि पनि पृथ्वी कहिले काहीँ स्वर्ग भएछ भने त यसले भनेको थियो है भन्ने त हुन्छ
नहोला पछि होला। त्यति बेलासम्म याद राखिएछ कसैले भनेदेखि चाहिँ याद राख्छन्
होइन। याद राखेको छ भने ठिक न मैले किताबहरू लेख्छु, यत्रो बोलेको छु, रेकर्ड छ, सबै कुरा छ।
होइन,
पृथ्वी बनाउनु स्वर्ग बनाउनु खोजेको होइन कि सर, पृथ्वी पहिल्यै स्वर्ग हो, चिनाउनु मात्रै खोजेको। म नेपाललाई स्वर्ग बनाउनु खोजेको होइन, नेपाल पहिल्यै स्वर्ग जस्तो छैन त सर, स्वर्ग जस्तो देश, भगवान् जस्तो जनता होइन, छैन त सर होइन।
चिनाउनु मात्रै खोजेको छ छ छ है, कति राम्रो। अहिले त्यो अहिले त्यहाँ उमा जाउँ न हामी अलिकति तपाईँको ऊ के अरे घर दैलो कार्यक्रममा चाहिने भन्दा बढी माया।
घर दैलोमा एकदमै धेरै म अझ हेल्थ क्याम्पहरू लिएर जान्थेँ होइन। अब यति धेरै यति धेरै माया दिन्थेँ कि वाइल्डली धेरै माया पाइएको थियो होइन। आफ्नो क्षेत्रमा मात्र होइन कि फेरि म कस्तो भइदियो भन्दाखेरि म जहाँ गएँ पनि कि इभन म त्यहाँबाट पोखरा जाँदै थिएँ बाटोमा, इभन त्यहाँ अब विजय उत्सव मनाइराख्नु भएको रहेछ स्याङ्जामा हाम्रो डुम्जे सरले साथीभाइ होइन। अनि यसरी यस्तो माया गरे, यस्तो माया गर्ने कि त्यहाँ पोखरा गएको, पोखरामा उस्तै ओहो जनताको मायाले मलाई यो पडकास्टले झन् बढी भयो तपाईँको अस्तिकोले गर्दाखेरि होइन। म कहिलेकाहीँ हुन्छ नि अब जिन्दगी कहिलेकाहीँ त दामी ठिकै भयो कि जस्तो पनि लाग्छ, कहिलेकाहीँ खत्तम बर्बादै भएछ कि जस्तो पनि लाग्छ कि अब होइन।
सर म तपाईँलाई एउटा पर्सनल कुरा सोधौँ, हजुरले चाहिँ फाइनेन्सियली आफूलाई कसरी म्यानेज गरिरहनु भएको छ?
मैले अस्ति पनि भनेको थिएँ, मेरो दुई तिनवटा कम्पनी छ होइन।
ए अँ अँ
एउटा चाहिँ मैले नेपालमा मल फ्याक्ट्री बनाएको छौँ, यही विशाल नगरमा छ, नेपालभरि मल पुऱ्याइन्छौँ हामीले। अर्को चाहिँ पाल्पामा रातो चौको फ्याक्ट्री छ, रातो चौक हामीले जेउस पुऱ्याउँछौँ। अर्को गुल्मीमा पनि हाम्रो सिनामन फ्याक्ट्री छ। अर्को हाम्रो हेल्थ भन्ने हामीले घरमै डक्टर नर्स ल्याब, अहिले भर्खरै हजुरहरू डाउनलोड गर्नु हाम्रो हेल्थ भन्ने, र हजुरलाई घरमै डक्टर चाहिए एप छ, त्यो चाहिँ हाम्रो हो।
हाम्रो हेल्थ भन्ने चाहिँ हजुरहरूको
अहिले रिसेन्टली चाहिँ मैले अहिले गरिरहेको चाहिँ गोठालोको दुइटा छ, गोठालो कुरा भएको थियो त्यतिखेर चाहिँ लन्च भएको थिएन, मेड इन नेपाल प्रोडक्टहरू अहिले चाहिँ लन्च भएको छ, हजुरले आजै डाउनलोड गर्नुहोस् होइन।
ए गोठालो लास्ट टाइम हामी कुरा भएको थियो है गोठालोको, त्यो नेपाली प्रडक्टहरू पाउने आइसक्यो त्यो।
आइसक्यो, फुल अन फेजमा आइसक्यो, एकदम दामी छ त्यसको पनि होइन।
वाउ, के छ रेस्पोन्सहरू? अँ अँ
अनि त्यसबाट चाहिँ अहिले हामीले मोर देन 100 भेन्डरहरूसँग मिलेर चाहिँ अहिले हामीले मेड इन नेपाल प्रोडक्टहरू त्यसमा हाल्छौँ। Gothalo seller app download गर्नुहोस्, आफूलाई मन लागेको कुरा बेच्नुहोस्, गोठालो एप डाउनलोड गर्नुहोस्, किन्नुहोस्।
okay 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 अँ
यसमा चाहिँ only made in Nepal कुराहरू पाइन्छ,
जो बेच्नेले पनि रेजिस्टर गर्नु पायो, किन्नेले त किन्न पाइहाल्यो।
किन्नेले नि किन्न पाइहाल्यो। इट्स यो मल्टी भेन्डर मार्केट प्लेस हो, ओपन हो, ओन्ली मेड इन नेपाल प्रोडक्टहरू पाइन्छ।
ए ओके, ओपन मार्केट हो। अँ
र आज हामीले बिहान लगभग लगभग जस राम्रो मिटिङहरू भइरहेछ अहिले। हामीले हिजो उद्योग वाणिज्य सङ्घमा गयौँ, यताउता।
अँ अँ अँ
अब चाहिँ हामी आर्थिक क्रान्तिमा फोकस छौँ कि। र अर्को कुरा के छ भन्दा मलाई यो यति कुराले मलाई चाहिने भन्दा धेरै पैसा हुन्छ। र
तपाईँलाई इनफ छ तपाईँलाई सर्भाइभ गर्नलाई?
कहिलेकाहीँ म अनलाइन काउन्सिलिङहरू पनि गर्छु, त्यसबाट पनि मलाई जे होस् पैसा लिएरै गर्छु कहिलेकाहीँ बिरामीहरूसँग, साइकेट्रीकै बिरामीहरूसँग होइन।
अनलाइन काउन्सिलिङ भनेको बिरामीहरूसँग ए साइकेट्रिककै बारे?
अनि यसबाट चाहिँ अब मलाई कहिले भनौँ न अब पे गर्नुहुन्छ अनलाइनमै, म यसो काउन्सिलिङहरू गरिदिन्छु।
अँ
तपाईँलाई पनि कहिले कहिले गाह्रो पऱ्यो भने मलाई यसो वाट्सएपमा गर्नु, म गरिदिइहाल्छु होइन।
sure, of course of course of course.
अनि त्यो भयो भने अहिले पनि मलाई लगभग 10वटा जति केस आजको लागि पनि रजिस्टर भइसकेको छ। म यसो बेलुका वाट्सएपतिरै, अनलाइनतिरै, जुमतिर यसो बोलाएर म गर्छु हो।
तपाईँले औषधि पनि प्रिस्क्राइब गर्नु मिल्नेवाला डक्टर हो कि काउन्सिलिङ मात्र हो?
औषधि पनि प्रेसक्राइब गर्नु मिल्ने।
औषधि पनि प्रिस्क्राइब गर्नुहुन्छ तपाईँले है। सो अहिले तपाईँ जस लाइफको एकदमै गुड स्टेटमा हुनुहुन्छ भने चाहिँ
एकदम एकदमै परम आनन्द, एकदम खुसी, एकदम उसमा छु
अब राजनीतिमा त नलाग्नु होला, अब त लाग्नुहुन्छ फेरि, अब धर्रा सर्रा बस्ने त काम छोडिदिनु होला अब त।
होइन। मेरो नेता बन्ने उद्देश्य होइन, म होइन मेरो म खास नेता बन्छु भने म नेता कसरी भएको भन्दाखेरि सर मैले सर्टकटमा भन्छु है।
के हो? अँ
म चाहिँ पुरा पहिला अपाङ्गता भएका व्यक्तिहरूलाई काम दिन्छु, हामी सक्षम छौँ, we are able, we are able भन्दै हिँडेँ।
अँ अँ
त्यसमा यो देश चाहिँ स्वर्गको पहिचान नेपाल, अस्ति मैले तपाईँलाई भनिहालेँ, म बाइसकेसम्म पृथ्वी बचाऊँ भन्दै आएको थिएँ, पृथ्वी स्वर्ग बनाऊँ भनेर मैले ग्रिन हेभन प्रोजेक्ट बनाएँ।
अँ
ग्रिन हेभन प्रोजेक्ट बनाउँदाखेरि ग्रिन भनेको पृथ्वी बचाउने, हेभन स्वर्ग बनाउने होइन, स्वर्ग भनेर चिनाउने।
अँ
त्यो बनाइसके पछाडि चाहिँ के भइदियो भन्दाखेरि चाहिँ मैले यहाँ बसिसके पछाडि अनि यसरी त्यसभन्दा पछाडि चाहिँ मैले गाउँ गाउँमा गएर अपाङ्ग शिविर, यो बारी पहिरो हावाहुरीमा सेवा गर्दै हिँडेँ, देशभरि डुलेँ, ज्ञान योग ध्यान सिकाउँदै अनेक अनेक गर्दै गर्दै हिँडेँ होइन।
अँ अँ
त्यो सबै गर्दा पनि अब तर कहिले पनि साथ दिएन कि सरकारले क्या हामीलाई, कहिले जहिले पनि कमिसन, जहिले पनि घुस, जहिले पनि भइसकेपछि अनि हामीले चाहिँ नेपालको सपना पुरा रकेट सेटेलाइटहरू दुनियाँ बनायौँ नि त।
अँ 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 अँ
बनाइसके पछाडि पनि त्यो पनि हामीलाई थोप्पो साथ केही पनि पाइएन। इभन मल बनाउँदाखेरि लाइसेन्स नदिएर हामीले इन्डिया चाइना लाइसेन्स लिनु परिरहेको छ कि सर अहिले, अनि लाइसेन्स नदिएर यिनीहरूले अहिले पनि देखेन कि हामीलाई इन्डियाले सरकारले लाइसेन्स होइन, अबको नयाँ सरकारसँग हामीलाई आश छ होइन, आफ्नै सरकार छ, अब चिन्ता छैन होइन।
अँ मल बनाउनु पनि अबको सरकारले देला नि त।
अनि चाहिँ त्यो भइसके पछाडि चाहिँ अब यस्तो साला यस्तो जन्मेदेखि यस्तो तोरीहरूले चलाएको छ देश यार, योभन्दा त हामी नै ठिक छौँ नि त, आइज नि त लडौँ भनेर म यिनीहरूसँग लड्नु मन लागेर म राजनीतिमा आएको होइन।
रातिमा आउनुभयो तपाईँ त्यो
सुरुमा बालेनलाई पनि लिएर आएको, त्यसपछि रविलाई नि हामीले ग्रोथ गर्दै साथ दिँदै दिँदै आएको, त्यसपछि अहिलेसम्मको आउँदाखेरि सबै नयाँलाई साथ दिँदै दिँदै आएको, आफू पनि आएको हो।
अँ
इभन सागर ढकाललाई जिताउन डडेलधुरा पनि पुगेको हो होइन। अनि सबै कुरा गरेको हो। अनि त्यो सबै कुरा गर्दै जाँदाखेरि चाहिँ मलाई राजनीतिमा जे होस् हाम्रो पुस्ता आओस्, राम्रो गरोस् भन्ने चाहना थियो, त्यो पुरा भयो क्या। तर अब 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 दुईवटा अप्सन छ राजनीतिमा होइन। तपाईँले भने जस्तो मैले आन्दोलन गर्ने, धर्ना गर्ने त्यो गर्दिनँ सर अब मैले होइन, त्यो गर्नु पर्दैन होइन।
त्यो गर्नुहुन्न अब।
तर के छन् अब एउटा अब आफ्नै साथीभाइ छन् होइन, म पनि अब योजना आयोगमा बस्ने मेरो प्लान छ, भएछ सबै कुरा भएछ भने म योजना बनाउँछु, म दिनरात सरकारलाई साथ दिएर उ गर्छु। र सरकारले मलाई जिम्मेवारी नदिए पनि मेरो तिनवटा काम छन् अहिले। एउटा चाहिँ देशको खाउँ देशको लाउँ देशमै रमाउँ, आत्मनिर्भर नेपाल महाअभियान, देश नेपाल भन्छ जब नेपालमै बन्छ भने मैले गोठालो एप सँगसँगै मेड इन नेपाल क्याम्पेन चाहिँ पूर्वदेखि पश्चिमसम्म र विदेशमा भएका नेपालीहरूलाई पनि कसै न कसै खानुभएको छ नि हाम्रो खाइदिनुहोस् न, कसै न कसैको लाउनु भएको छ नेपालको लगाइदिनुहोस्, कहीँ न कहीँ घुम्न जानुभएको छ नेपाल आइदिनुहोस्।
नेपालको आउनु तर नेपालको सामान किन महँगो हुन्छ हौ?
कहाँ महँगो हुन्छ, के महँगो हुन्छ? केही महँगो हुन्न सर होइन।
इन जेनरल क्या तपाईँको मेड इन नेपाल भन्छ त्यही महँगो गरिदिन्छ
हामीलाई चाहिँ भ्रम भइरहेछ क्या सर होइन।
हो?
खास महँगो हुँदैन। महँगो किन हुन्छ भन्दाखेरि कुनै कुनै प्रोडक्टहरू जस्तो हेमकै प्रोडक्ट भनौँ या केही पनि प्रोडक्ट भनौँ या अहिले चाहिँ हामीलाई चाहिँ यो फाइबर ल्याउन अलिकति डिफिकल्टिजहरू छ कि।
अँ
जस्तो अहिले नेपालकै हेम हामीले बनाउँदै गर्दा पनि हामीलाई हुम्ला जुम्ला दार्चुलातिरको फाइबरहरू जुन भाङको बोक्रा गाँजाको बोक्राहरू हुन्छ नि त, त्यो बोक्राहरू ल्याउनको लागि उतातिरबाट बेच्न पनि गाह्रो, हामीले किन्न पनि गाह्रो अवस्था छ कि।
अँ अँ अँ
त्यो भएर अलिकति थोरै कस्ट टाइप देखिएको हो होइन।
अँ अँ
तर कुनै पनि कुरा महँगो हुँदैन कि सर होइन। क्यानाडामा मटर फलाउनु र हाम्रोमा मटर फलाउनु हाम्रो महँगो हुन्छ र हुँदैन नि त सर होइन।
Not just like मेटेरियलिस्टिक चिजहरूमा पनि भन्नु खोजेको, लाइक खानेकुराहरूमा त लाइक कम्पेरिटिभली हामीले यहीँकै प्रायः त्यस्तो महँगो न।
आजै जस्तो फाइबरकै कुरा गरौँ न, कपडाकै कुरा गरौँ, कपडाहरू केबाट बन्छ? सबै फाइबर, सबै कृषिबाटै हो होइन। कि त कटनहरू, कटन खेती भनेको नेपालको बाँके, बर्दिया, दाङ, कैलाली होइन यतातिर राम्रो छ होइन।
बुटोल धागो कारखाना त कटनहरू त्यहाँबाट आउँथ्यो, धागो कारखानामा आएर धागो बन्थ्यो, धागोबाट बनिहाल्थ्यो। अर्को भनेको अल्लो, भाङ होइन, अनि फोस्रो, अनि बाइब्बो, अनि केरा, अनि यसरी यो भनौँ न यो दुई चारवटा यो थाकल, यिनीहरूको फाइबर होइन, यिनीहरूको फाइबर पनि दामी बन्छ होइन। अब यिनीहरूको फाइबर पनि हामीले आफ्नोमा हामीले युज गर्न सकेकै छैन अहिले। इभन मलाई सबभन्दा दुःख लाग्ने कुरा नेपाली ढाका हो नि त सर, यो ढाका टोपीको पनि फाइबर नेपालको होइन कि सर यार, यो बङ्गलादेश ढाकाबाटै आएको फाइबर हो यो होइन।
कहाँको हो यो?
मलाई यो कुराले चाहिँ दुःख लाग्छ कि सर होइन।
नेपालको पहिचान ढाका टोपी नेपालमा बनाउन सकिरहेको छैन।
हो कि सर, पाल्पाले ढाका भने पाल्पामा गयो, ढाकाको फ्याक्ट्री छन्, इन्डियाबाट कपडा ल्याछन्, सिलाछन्, बेच्छन्।
ए हो र, ए हो र, ए पाल्पामा बन्ने ढाका टोपीको फाइबर फ्याब्रिक उता
होइन, हो it's fact क्या अब होइन। मैले त अब त्यही अलिअलि त नेपालमा पनि बन्छ, फाइबर बन्ने हो, तर त्यतातिर हाम्रो कसैको ध्यानै गएन कि सर, कहिले पनि गएन कि होइन। कि इन्डियाबाट आइरहेछ गोरखपुरबाट, कि ढाका बङ्गलादेशतिरबाट फाइबर आइरहेको छ नेपालमा, जबकि फाइबर बङ्गलादेशभन्दा धेरै पोटेन्सियल नेपालमा छ कि सर। प्लान्टहरू हाम्रो राम्रो गऱ्यो भने कि सर, किन कपास खेती हाम्रो तराईमा हुन्छ, अल्लो खेती बाब्यो खेतीहरू हाम्रो पाहाडमा हुन्छ, हिमालमा अर्कै फाइबरहरू खेती हुन्छ, सिल्क खेती हाम्रोमा हुन्छ होइन। अनि जस्तो जस्तो किम्मुहरू त जति पनि छन् नि त, किम्मु भएपछि त रेशम किरा भइसकेपछि त हामीलाई त सिल्कहरू त नेपालमै बन्थ्यो नि त सबै कुराहरू होइन। कोटसुट नेपालमै सबै बन्छ कि सर नेपालमा। किन नेपाल थाहा छ? 0देखि 8848सम्म नेपालमै छ कि सर, अन्त कहीँ पनि छैन नि त। जस्तो हाम्रो प्रेम बानिया दाई, हामी सबै टिम मिलेर चाहिँ हामीले थाहा छ होला हजुरलाई, 0देखि 8848सम्मको एउटा ट्रेक बनाउँदैछौँ स्वर्गको बाटो, झापादेखिको 0देखि लिएर 08देखि 8848सम्मको एउटा वाकिङ टाइपको के, एउटा टाइपको के, त्यसको लागि अहिले एकदम धेरैवटा प्रोग्राम नै भइरहेछ।
माउन्ट एभरेस्टको।
प्रेम दाई पनि आउनुहुन्छ होला, हामी त्यसलाई मिलेर गर्छौँ होइन। अनि अर्को भनेको त्यो बाहेक भनेको धेरै कुराहरू छन् कि होइन। नेपाल लास्टै नै लक्ष्मण देवकोटाले भनेको एउटा कुरा याद छ हजुरलाई, नेपाल अल्प छ तर आँखो छ भन्नु खोजेको के भन्दाखेरि चाहिँ पृथ्वी शरीर हो भने नेपाल भनेको आँखा हो क्या सर। तेस्रो आँखा खोल्ने कुनै ठाउँ नेपालमा छ भने, संसारमा छ भने त नेपालमा छ क्या सर होइन।
नेपालको नि आफ्नै युनिक क्यारेक्टरिस्टिक्सहरू छ नि होइन?
लास्टै खतरा छ क्या सर नेपाल। स्विजरल्यान्ड बनाउँछन्, सिङ्गापुर, स्विजरल्यान्ड सिङ्गापुरभन्दा 50 गुणा खतरा नेपाल छ क्या सर। किन थाहा छ?
किन?
संसारभन्दा माथि हामी, 10वटा हिमालमध्ये 8वटा हाम्रोमा। सो पशुपतिनाथको देश हामी, बुद्धको देश हामी, यत्रो ठाउँ छ तर हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ कि होइन। सपोज युपी र बिहार भनेको त सबभन्दा one of the highest population भएको ठाउँ हो, 40 करोडभन्दा धेरै दुइटाको पपुलेसन छ कि। युपी र बिहारको मान्छेले पहिलो चिसो हावा खान कहाँ पाउँछ? हाम्रै चुरे हो नि त होइन। पश्चिमतिर हेर्नुहुन्छ भने तपाईँको डडेलधुरा हो, त्योभन्दा अलिकति यता आइसकेपछि बझाङ बाजुरा हो, त्योभन्दा अलिकति यता आइसकेपछि हाम्रो कर्णालीहरू हो, त्योभन्दा अलिकति यता आइसकेपछि हाम्रो अर्घाखाँची कुल्मी, त्योभन्दा अलिकति यता यो सबै चुरे भनेको त यो सबै कुराहरू त इन्डियनहरूले 2 घन्टामा चिसो हावा खान पाउँछन् कि सर, इन्डियनहरूले 3 घन्टामा हिमाल हेर्न पाउँछन् कि सर नेपालमा। त्यही कुरा उनीहरूलाई अन्त लद्दाखतिर जानु 3 दिन लाग्छ कि सर, तर हामीले त्यसलाई चिनाउनै सकेनौँ। अस्ति मैले इन्डिया गएँ, म फेरि जान्छु होला 1-2 हप्तामा, एउटा दिल्लीमा प्रेस मिट पनि गर्छु होला। अस्ति नै म गर्थेँ चुनाव अगाडि, एसियन यो नलडौँ केटा हो, अब शान्ति गरौँ, यो ट्रम्प त उतै बस, यो टाइपको होइन। अनि चाहिँ हामी चाहिँ एसिया मिलेर चाहिँ इन्डिया, चाइना, यो पाकिस्तान सबै देश मिलेर पहिला सार्स पनि हामीले बनाएको, अब चाहिँ हामीले एसियन युनियन बनाउन चाहन्छौँ, एसियाभरि शान्ति फैलाउन चाहन्छौँ, एसियालाई एक गराउन चाहन्छौँ, यसको लागि चाहिँ मिलौँ भनेर एउटा मलाई प्रेस मिट गर्नु मन थियो चाइना र बेजिङमा होइन। आज मलाई चाइनाबाट फोन आएको थियो एकछिन अगाडि होइन, एकचोटि चाहिँ आउनु पऱ्यो भनेर होइन। अनि त्यसरी अब इन्डियामा त म यतिकै भइहालेँ, म एउटा दुइटा प्रोग्राम छ त्यहाँ पनि जान्छु होला होइन। मेरो कुराहरू मलाई नेपालभन्दा बाहिर लास्ट धेरै मान्छ कि सर। मेरै अहिले सिएनएनकै पहिला कोरोनाकै टाइममा मेरो पडकास्ट हेर्नु, इन्टरभ्यूहरू हेर्नु, मेरो डकुमेन्ट्रीहरू हेर्नु एकदम राम्रै छ कि। मलाई यो देशमा बसी खाने दिएनन् भने म अफ्रिका गएर बिरामीको सेवा गर्दै अफ्रिका स्वर्ग भन्दै हिँडिदिन्छु कि होइन। बुद्ध कुनै देश हुँदैन कि खास होइन होइन। अनि मलाई यो त्यति साह्रै देशभक्ति त अति धेरै छ होइन। पहिला म पृथ्वी स्वर्ग बनाउँछु हिँड्दैन नि, आफ्नो देशमा के गरेनस् भन्थेँ, अहिले त मेरो देशमा मैले त प्रयास त गरेँ, यति पनि गरेँ नि त मैले त। अहिले त मैले भन्न पाउँछु कि मेरो देशमा त युवा लिएर आएको छु, तेरो देशमा लिएर आएको भन्नु त पाइयो नि त होइन। युवा सरकार एउटा प्रधानमन्त्री सबै कुरा युवाको हुँदैछ नि त। त्यो भएर चाहिँ अब चाहिँ सजिलो छ कि। अब चाहिँ म यो अब जस्तो अहिलेको युद्धहरू किन लड्नु पर्यो, परेन नि त होइन र। पृथ्वीलाई स्वर्ग बनाउनु दुइटा तरिका छ, कि त जाम रकेट नबनाऊँ, के अरे मिसाइल नबनाऊँ, रकेट बनाऊँ, खोजौँ अन्त कतै स्वर्ग छ कि। त्योभन्दा सजिलो तरिका यसैलाई स्वर्ग हो भनौँ मानौँ, आफै भगवान् हो भनौँ मानौँ होइन। हो त, सबै भगवान् त हो नि, सबैभित्र भगवान् त छ नि। अझै हाम्रो देश भनेको त सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमि हो कि सर। संसार गुरु राष्ट्र हो कि सर। संसारका मान्छेहरू ज्ञान लिन आउने, ध्यान गर्न आउने, योग गर्न आउने, तप गर्न आउने त्यस्तो देशको रूपमा कसरी विकास गर्ने नेपाललाई भन्दाखेरि चाहिँ पहिला भिजन 2090, नेपाल चाहिँ स्वर्गको पहिचान, नेपाल स्वर्ग हो, चिन्नु पऱ्यो, चिनाउनु पऱ्यो। भिजन 2100 पृथ्वी स्वर्ग हो, ग्रिन हेभन, हरित स्वर्ग, पृथ्वीको नामै चेन्ज गरिदिउँ न हामीले राखिदिउँ न, के बिग्रिन्छ र, होइन?
के बिग्रिन्छ? अरूले पनि मान्नु पऱ्यो नि त फेरि।
होइन होइन, जस बिस्तारै हुने सम्भव कुरा हो कि सर, यो पोसिबल कुरा हो कि सर, होइन र? होइन, अब जस यो भाव छ नि ठुलो कुरा हो कि सर। मैले फेरि पृथ्वी स्वर्ग मैले भने होइन, बुद्धले भनेको कुरा हो, होइन? बुद्धको कुराहरू हेर्नु, उही लेखाएको छ। तपाईँ उसमा हेर्नु, के अरे यो भैरवकै साधना या किताबमा हेर्नु, त्यसमा पनि लेखाएको छ कि, होइन? त्योभन्दा अगाडिको पुराणहरूमा पनि त्यसमा पनि लेखाएको छ कि जननी जन्मभूमि स्वर्गादपि गरी यस्तो छुट्टै भयो, तर आफै धरती नै स्वर्ग हो कि खास, यही ठाउँ नै आनन्द हो कि, यही नै परम आनन्द हो कि सर, होइन र? यो कुरा हामीले अरूले म शिवको नाति बुद्धको छोरा हुँ भन्न अरू कसैले पाउँछ सर संसारभरि 8 अरबले? तपाईँले भन्न पाउनुहुन्छ, पाउनु पाइन्छ त, हो पनि। फेरि जिन खोज्दै गयो नि त्यही हो सर हाम्रो खोज्दै, होइन होइन? हामी महाकालीको छोरा हौँ, सीताको छोरो, महाकालीको नाति हौँ, सीताको छोरो हौँ, दुर्गा माताको नाति हौँ भन्न पाइन्न हामीले, हो त, होइन भन्ने केही छ? तपाईँ नि म नि हामी सबै हो, हामी नेपाली हो, हामी वीर गोर्खाली अङ्ग्रेजहरूलाई नि लखेटेको भन्न त पाइन्छ नि त हामीले त, होइन र? होइन? अनि त्यही भएर चाहिँ अब हाम्रै भनेको हाम्रो चेतना, हाम्रो ज्ञान भनेको हामी संसारको माथि बसेर सानो सोच राख्नु पर्दैन क्या सर। देश गरिब होइन कि सर, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। सबभन्दा पहिला हामीले सोच बदल्नुपर्छ। देश गरिब छ, गरिब छ, गरिब छ, गरिब छ भनेर यति सोच्छौँ कि हामीले देश धनीहरूलाई कहिले सोध्दैनौँ कि सर,
है? गरिबी भन्ने रेजिस्टर भइसक्यो दिमागमा।
अनि पहिले रजिस्टर भयो। स्कुलमा हामीलाई चारवटा कुरा गलत पढाइयो। एउटा दुइटुङ्गे बिचको तरुल होइन, दुइटुङ्गे बिचको हिरा हो। 5 देखि 10 कक्षासम्म हामीले यो देशमा 5वटा कुरा छन्, यतिचोटि लेखियो, यतिचोटि लेखियो कि यो देशमा यतिचोटि बेरोजगारी छ भनेर इक्जाममा लेखियो कि अनइम्प्लोइमेन्ट is the problem भनेर यो देशमा कहिले रोजगार होला सोध्नै सकेन क्या सर। त्यतिखेर हाम्रो इन्फेरियोरिटी भयो कि सर, साइकोलोजिकल डेभलपमेन्टको पिरियडमा के सर, हाम्रो दिमागमा के यो देशमा यतिचोटि पोल्युसन छ भनेर पढ्यो कि यो देश सफा होला कहिले सोध्नै सकेन कि। साला इन्भाइरोमेन्ट पढाउँथ्यो, सफा गर्नै सिकाउँथेन कि तिनीहरूले, होइन? फोहोर छ फोहोर छ भनेर पढाएको छ, अब फोहोरै छ ल ठिकै छ भनेर, होइन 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 होइन? यसलाई चाहिँ अलिकति कुहिने कुरा एकातिर, नकुहिने कुरा एकातिर, होइन? फोहोरबाट मोहोर भनेर सिकाउनु त सक्थ्यो नि त त्यो कुराहरू। नेपाल यतिचोटि गरिब छ भने लेखियो होला कि Nepal is a poor country, Nepal is a poor country, America is a rich country, Australia is rich country. त्यो दिमागमा कहिले नेपाल धनी होला हामीले कहिले सोच्नै सकेन कि सर यार, होइन? अनि यतिचोटि यो देशमा भनौँ न यो भ्रष्टाचार छ, यो माइग्रेसन छ, खत्तम छ भनेर पढियो कि यो देश राम्रो होला भनेर हामीले कहिले सोच्नै सकेन कि। र सबभन्दा दुःखको कुरा चाहिँ सानो छ खेत, सानो छ बारी, सानो छ जहान, नगरी काम पुग्दैन खान, साँझ र बिहान भनेर, होइन?
ल आजको पोडकास्ट यहीँ सकाइदिउँ।
होइन
अब कति भयो, हामी त कति 2 घन्टा बोल्यो।
अनि ल अब हामीले यसलाई क्लोजिङ गरिदिउँ है त, होइन?
ल क्लोजिङ गरिदिउँ ल।
जस्तो यसलाई चाहिँ किसान भन्ने कुरा हामीले गर्ने चाहिँ होइन, पढेको मान्छेले हलो छुने चाहिँ होइन, पढेको मान्छेले काम गर्ने चाहिँ होइन भन्ने बनाइदियो कि। टोइलेट सफा गर्ने होइन, धुलो बढार्ने होइन, पढेको मान्छेले त यस्तो गरेर यसो गरेर खाने हो।
पढेको मान्छेले पढेको मान्छेले
होइन, पढेको मान्छेले कामै गर्ने होइन भन्ने बनाइदियो कि। अनि अमेरिका गएर भाँडा माझ्ने हो, अस्ट्रेलिया गएर ल्याबमा काम गर्ने हो, उता गएर के गर्ने, तर आफ्नो देशमा चाहिँ कामै गर्ने होइन भन्ने बनाइदियो कि। र सबभन्दा सबभन्दा दुःखको कुरा के लाग्छ भन्दाखेरि सर, 18 वर्ष नपुग्दै हामीलाई त यो पार्टी भन्, त यो पार्टी भन्, त यो पार्टी भन्, लडेरै बस, नमिल, विद्यार्थी विद्यार्थी लड, किसान किसान लड, मजदुर मजदुर लड, सबै लड, यो सबै भातृ सङ्गठन सबै खारेज हुनुपर्छ, यो गर्नुपर्छ।
काम गर्ने भने त बाहिर जा।
र अब मेरो एउटा मात्र अनुरोध अन्तिममा के छ भन्दाखेरि चाहिँ मन्त्रालय गठन हुँदैछ नि त, मन्त्रालय गठन हुँदाखेरि चाहिँ हामीले मेन कुरा अब प्रधान मन्त्रालयले मेन कुरा चाहिँ तिनवटा कुरामा ध्यान दिनु पऱ्यो। पहिला जेनजीको मागहरू एकदम क्लियर रूपमा पुरा गर्नु पऱ्यो, शहीदहरू र घाइतेहरूलाई सम्मान दिनु पऱ्यो। दोस्रो कुरा निर्वाचन जुन आयोग छ प्रतिवेदन होइन, कार्की आयोगको प्रतिवेदन अहिलेसम्म सार्वजनिक नहुनु साह्रै दुःखद कुरा, झ्याप्प सार्वजनिक गरेर जो जो दोषी छन् चाहे पुरानो चाहे नयाँ सबैलाई कारवाही हुनु पऱ्यो होइन। तेस्रो काम 46 साल यता सम्पूर्ण नेता कर्मचारीको सम्पत्ति छानबिन भएर त्यसलाई राष्ट्रियकरण गर्नै पऱ्यो। चौथो काम नेपाल आत्मनिर्भर बनाउनै पर्छ होइन, मेड इन नेपाल क्याम्पेन हामीले गर्दैछौँ, साथ दिनु पऱ्यो, हामीले त्यसलाई पुरा गर्छौँ होइन। 14 खरबको जुन आयात र 1 खरबको निर्यात छ त्यसलाई हामीले ब्यालेन्समा ल्याउँछौँ। पाँचौँ काम शिक्षामा र स्वास्थ्यमा, शिक्षा साह्रै खतम छ, अहिले गलत पढाइएको छ पाठ्यक्रम, यो विदेशीको नोकर हुने बाहेक हाम्रो पाठ्यक्रम छैन। हामीले चाहिँ नयाँ पाठ्यक्रम जुन गुरुकुले परम्परा भनौँ या जेसुकै परम्परा भनौँ, 5 कक्षाबाट ज्यान पाल्ने 10 कक्षाबाट परिवार पाल्ने शिक्षा बनाउनु पर्छ, पाठ्यक्रमदेखि सबै कुरा फेर्नुपर्छ। त्यो शिक्षा मन्त्री जोसुकै होस् त्यसले गर्नै पर्छ। स्वास्थ्य मन्त्री अब तोसीमा दिदी भयो नि या लेखजङ दाई भयो नि जो भए पनि हामी कुराकानीमै छौँ होइन। अनि चाहिँ त्यसमा चाहिँ हजुर के गर्नुपर्छ भन्दाखेरि स्वास्थ्य जनताको जिम्मेवारी हो, सरकारको जिम्मेवारी हो, सरकारले पुरा गर्नुपर्छ, स्वास्थ्य फ्री गर्नै पर्छ, उपचार दिनै पर्छ, त्यो जोसुकै भए पनि होइन। 3 महिनाभित्र हामीले यो काम गर्न सकिन्छ। त्यो बाहेक चाहिँ नेपालमा 6 लाखभन्दा धेरै 7 लाखभन्दा धेरै अहिले उद्योगिक व्यापारीहरू ब्ल्याकलिस्टेड छन् होइन, उनीहरूको अहिले भनौँ न के गर्न सक्ने अवस्था छैन। त्यही भएर उनीहरूको लागि पनि सेफ्टी गराउनुपर्छ। र त्यो सँगसँगै one of the most important काम यो सरकारले गर्नुपर्ने भनेको 60 लाख 50-60 लाखजना चाहिँ सहकारीमा पीडित छन्, ठगिएछन् होइन, 15-16 लाख लघुवित्तमा ठगिएछन्, वैदेशिक रोजगारमा 7-8 लाखजना ठगिएछन् र मिटर ब्याज र यो ब्याङ्किङ पीडित भनेका लगभग लगभग 1 करोड जति नेपाली टोटल गर्दाखेरि ठगिएछन् होइन। नेपालमा 1 करोडै होलान्, बाँकी 1 करोड बाहिर छन् अहिले यताउता गर्दाखेरि होइन, 3 करोड मध्ये अब 1 करोड बाँकी अलिकति उ होलान्, 1 करोडजना ठगिएछन्। यो ठगेकालाई ठगहरूलाई कारवाही गर्नुपर्छ र उनीहरूले पैसा फिर्ता पाउनै पर्छ है त। सहकारी ठगदेखि सहकारी पीडितदेखि लिएर सबैजनाले न्याय पाउनै पर्छ। यो कुराहरू चाहिँ फर्स्ट प्रायोरिटीमा हुनुपर्छ। र नीतिगत रूपमा चाहिँ म यो सरकारलाई के मात्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि मालेनजी लगायत रवि दाई, म पर्सनली पनि भेटेर भन्छु, यहाँ मात्र भनेको होइन, जस्ट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भयो भने 5 वर्ष ढुक्क हुन्छ एउटा कुरो, अहिले त 5 वर्ष ढुक्कै छ, चिन्ता भएन। अर्को भनेको चाहिँ प्रदेश खारेज गरेर नेपालको चाहिँ जुन स्रोतहरू हरियो भने नेपालको धन साल सदुपयोग गर्न पाउनु पऱ्यो, थाकल सदुपयोग गर्न पाउनु पऱ्यो, गाँजा खेती गर्न पाउनु पऱ्यो, लोकल लक्ष्य गर्न पाउनु पऱ्यो, नेपालमा रक्तचन्दन खेती गर्न पाउनु पऱ्यो, नेपालको खानीहरू सदुपयोग गर्न, जल जङ्गल सबै सदुपयोग गर्न पाउनु पऱ्यो। यति गरियो भने चाहिँ हाम्रो देश दामी हुन्छ, नभयो भने फेरि अर्थतन्त्र हाम्रो सुध्रिँदैन, मागेर देश बन्दैन। अब अर्थमन्त्रीसँग मेरो आज आउनु भएर भर्खरै तनहुँबाट अघि भर्खरै कुरा भएको थियो मेरो, अनि सर हुनेवाला अर्थमन्त्री हाम्रो दाइ होइन, अनि सर म उहाँलाई पनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अर्थतन्त्रको मूल आधार भनेको नेपालमा भएका स्रोतहरू हुन् है। नेपालमा पहिलो चरणमा हामीले के गर्नु पर्यो, नेपाली उत्पादनको बजार ग्यारेन्टी गर्नु पर्यो। दोस्रो चरणमा के गर्नु पर्यो, उत्पादन बढाउनु पर्यो। तेस्रो चरणमा के गर्नु पर्यो, उत्पादनलाई औद्योगिकरण गर्नु पर्यो कि होइन। तिनवटा फेजमा चाहिँ हाम्रो देशलाई आत्मनिर्भर बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ। वैशाख 18 गतेदेखि हामी पूर्व पश्चिमको एउटा यात्रा गर्दैछौँ। यात्रा आत्मनिर्भरताको गन्तव्य समृद्धिको भनेर त्यो खालको चाहिँ यात्रा छ, मेड इन नेपाल क्याम्पेन। त्यसमा हजुरहरू हामीहरू सँगै जाऊँ होइन। देश संसारकै धनी देश हो क्या सर, पैसा किन चाहिन्छ, खाना लाउन चाहिने होइन। नेपाल यस्तो देश हो, गुफामा बसेर बल्छी हानेर जिन्दगी चल्छ, जङ्गलमा गएर कन्दमूल खाएर जिन्दगी चल्छ कि सर होइन। खाना पनि पुग्छ, बस्न पनि पुग्छ कि सर होइन। लाउनुला अब पातै लाएर हिँड्ने पनि भयो, अलिअलि कपडा फालेका लाएर हिँड्ने पनि भयो, नभए रेसा सेसा फाइबर साइबर बनायो भने जे खेती गरे पनि नेपालमा लाउने कुरा राडी पाखी, तपाईँ रुकुममा जानु, उता बाजुरा जानु, उतातिर जानु, त्यतातिर कपडाहरू दामी हुन्छ कि सर। त्यो भाङ्रो कपडाहरू, अल्लो कपडाहरू दामी दामी बनाउँछ, त्यो कपडा लाएर पनि चल्छ कि सर होइन। नेपालमा सब कुरा छ, एभ्रिथिङ छ, तर दुईवटा कुरा छैन। एउटा देश बन्छ भन्ने सोच छैन, त्यो हामी सबैले सोच राख्नु पऱ्यो आजदेखि। अनि मिडियाले पनि पोजिटिभ दिनु पऱ्यो कि सर। ए खत्तम हो, खत्तम हो, देश बिगार, यसले बिगार, यसले बिगार, यसले यो गल्ती गर, निकोलसले यो गर, बालेनले यो गर, उसले यो गर, यताकाले यो गर भन्यो भने सधैँभरि नेगेटिभ भयो भने देश बन्दैन कि सर। बन्छ बन्छ देश हाम्रो बनाउने हामीले भन्ने भावना हामी सबैमा हुनु पऱ्यो एउटा कुरा। अर्को कुरा हामी एकता हुनु पऱ्यो कि 12 महिना राजनीति गर्नु भएन कि। हिजो राजनीति गरियो होला, उठ्यो होला चुनावमा, दुई चारवटा मनमुटाव भयो होला नि, कसैलाई केही भयो होला, तर सकियो नि त। अब 5 वर्ष त मिलेर काम गरौँ न। जो जो संसद भयो उनीहरूलाई कानुन बनाउनुतिर हामीले साथ दिउँ, जो जो स्थानीयमा जिते उनीहरूलाई चाहिँ आफ्नो स्थानीयमा सफल बनाउनुतिर साथ दिउँ। र सरकार बनेपछि सरकारलाई सफल हुनेको जनता सफल हुने, देश सफल हुने हो कि। सरकारलाई सफल बनाउनुतिर लागौँ न। सधैँभरि खुट्टै तान्नुपर्छ, सधैँभरि विरोध गर्नुपर्छ भन्ने त छैन नि त होइन। हाम्रो चाहिँ हामी व्यक्तिवादी भइयो कि सर, पार्टीवादी भइयो कि सर। अब हामी राष्ट्रवादी भनौँ, नेपाली भनौँ, नेपाल भनौँ कि होइन।
हस् त ल, with that good note, thank you so much हजुरले फटाफट आफ्नो मनमा लागेको कुराहरू भनिहाल्नुभयो है।
एकदमै यति कुराहरू।
सो पक्कै पनि तपाईँले भनेको कुराहरू होइन भयो भनेदेखि त अफकोर्स तपाईँले सोचेको जस्तो देश बन्ला। इनफ्याक्ट नेपालीहरूलाई पनि एक हिसाबको तपाईँले भनेको चिजहरू इम्प्लिमेन्ट भयो भनेदेखि त राम्रै हो होइन। सो अनि अब अहिलेका जतिजना पनि सांसदहरू हुनुभएको छ उहाँले कानुन बनाउनु हुने हो होइन। अनि उहाँले अबको दिनमा चाहिँ अब पहिलाले जति गरे गल्ती त्यो चाहिँ नडराउनु होला
जस्ट मलाई एउटा कुरा थपिहालेँ ल, त्यो संसदहरूको काम भनेको चाहिँ कानुन लेख्ने हो कि।
प्लिज।
आज कृषिको बारेमा कानुन लेखौँ, नेपालको तरकारी कतिमा किन्ने, इन्डियाको तरकारी चाइनाको कसरी रोक्ने, या फलफुललाई कसरी, पहिला त्यो कुराहरू गर्नु होला। बिन्ती छ, मैले ठुलो कुरा गरेँ नि आज, आज सबलाई थर्काएर हिँड्ने नि भनेर नभन्नु होला, बिन्ती छ एउटा कुरा होइन। आज कृषिको लेख्नु होला, भोलि शिक्षाको कानुन बनाउनु होला, पर्सि स्वास्थ्यको, पर्सिनीको पर्सि नीतिको, त्यो कुराहरू गर्नु होला। र सरकारको काम भनेको डेलिभरी चाहिएको छ नेपाललाई होइन। यो गर्छु त्यो गर्छु हाम्रो धेरै भने, मैले पनि धेरै गफ हाने, अरूले पनि धेरै गफ हाने। अब हामी चाहिँ डेलिभरी दिनै पर्ने छ, शिक्षा फ्री गर्नुपर्ने छ, स्वास्थ्य फ्री गर्नुपर्ने छ, बर्बादै हुन्छ।
अब दिएन भने त बर्बादै हो।
तर अरू कसैलाई हामीले दोष दिने फुर्सद छैन।
अब पनि दिएन भने त बर्बादै
एउटा मौका पाएको छ हाम्रो पुस्ताले, हाम्रो तपाईँको र हाम्रो सपना एउटा मात्रै हो कि अवसर
हो। मौका होइन, यो त अति दामी हो कि भनेको मतलब सांसदमा अहिले त बहुमत छ नि त होइन।
हो। र
त्यसमा 30-40 सिट ल्याएको भए पनि ल ओहो के गर्थे भन्ने
एउटा मात्र सपना के भन्दाखेरि सर, आज 22 साल होइन, हामी 92 सालमा पनि तपाईँहरूमा यसरी बसेर हेर्नुहोस् न साजन सर, देश डुबेको थियो, खत्तम भएको थियो, बुढाहरू आएको थियो, भ्रष्टाचार गरेको थियो, टक्क युवाहरू टक्क टक्क युवाहरू मिले, विद्रोह गरे होइन, नयाँ प्रधानमन्त्री बनाए, कस्तो देशलाई आज कस्तो दामी, कस्तो खुसी, कस्तो धनी बनाइदिए यार भनेर यत्तिकै भन्न पाइयोस् एकदम है।
हो। त्यो भन। ल, Thank you so much. अनि तपाईँलाई जाँदा जाँदै हाम्रो एङ्करको तर्फबाट चाहिँ एउटा चार्जर दिन चाहन्छौँ है।
यसको एउटा ल, अस्तिको चार्जर हरायो फेरि।
तपाईँ यस्तो एनर्जेटिक मान्छेले फेरि हरायो, फेरि लिनु होला। सो एकदमै राम्रो कुरा गरिदिनु, thank you so much निकोलजी, तपाईँ फेरि पनि आइदिनु हाम्रो यो कार्यक्रममा। सो त्यही हो गाइस, अब उहाँले भनेको कुरा तपाईँले सुनिहाल्नु होला, अनि उहाँले मात्र हामीले मात्र सुनिनु भएन, उहाँ टाउकोहरूले पनि सुन्नु पऱ्यो यो कुरा, होइन होइन त सर? सो ल, त्यति भन्दै आज त्यति हो।
देश चाहिँ बनोस्, हाम्रो चाहना यति त हो नि होइन, जसले मेरै तरिकाले बन्नु परेन, जसको तरिकाले बन्ने नि भयो, तर बन्नु पऱ्यो कि होइन।
ल, त्यति भन्दै जसको तर राम्रो भन्नु पऱ्यो। ल, with that note, I'm going to see you guys in my next video, and till then, stay safe, take care of yourself, bye bye.